नमस्ते सबैजनालाई। आज हामी जियोटेक्निकल इन्जिनियरिङमा विज्ञता हासिल गर्नुभयो अनि उहाँले पुल्चोक क्याम्पसबाट ब्याचलर, युनिभर्सिटी अफ टोकियोबाट मास्टर्स अनि युनिभर्सिटी अफ अल्बर्टा क्यानाडाबाट चाहिँ पिएचडी गर्नुभएको छ। जियोटेक्निकल इन्जिनियर नै भन्न रुचाउनुहुन्छ केशव शर्मा, डाक्टर केशव शर्मा सरलाई हामीले निमन्त्रणा गरेछौँ। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। ठिकै आरामै छु।
एकदमै व्यस्तको टाइममा पनि हामीले टाइम माग्यौँ तपाईँको। पक्कै पनि यो कुरा अथवा यो तपाईँको स्टोरी एउटा इन्सपिरेसन हुनसक्छ अरू जो चाहिँ आज पढ्दै गर्नु भएको छ उहाँहरूलाई भनेर नै हो हामीले यो तपाईँसँग म्यानेज गर्ने कोसिस गरेको चाहिँ। अघि हामी अफ इयरमा कुरा गर्दा पनि तपाईँको अगाडिदेखिको पढ्ने शैली अथवा एउटा किस्सै भन्नुभयो नि, कतिवटा चाहिँ असाइनमेन्टहरूमा 8, 9, 10 नम्बर आए पनि चाहिँ फाइनल एक्जाममा चाहिँ राम्रो नम्बर एचिभ गर्ने होइन, त्यो खालको चाहिँ तपाईँसँग क्षमता, त्यो कतिचोटि क्लास नगएका कुराहरू, त्यो ब्याचलर लेभल, त्यसलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
सुरुमा त तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भयो। विशेष गरी अब इन्जिनियरिङ कम्युनिटी र इन्जिनियरिङ कम्युनिटीमा चासो राख्नेहरू बिच धेरै नै फेमस भनौँ न, एक प्रकारले सबैले हेर्ने र अन्तर्वार्ता दिनेमा पनि विश्व प्रसिद्ध प्रोफेसरहरू, सिनियर इन्जिनियरहरू आएको ठाउँमा मलाई पनि सम्झेर तपाईँले बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब तपाईँले हामीले अघि अफलाइनमा गरेको कुरालाई आधार गरेर सोध्नुभयो होइन, त्यसको दुईवटा पाटो छ। एउटा पाटो मैले अहिले तपाईँलाई भनिहालेँ होइन, एउटा पुल्चोक क्याम्पसमा स्नातक पढ्दै गर्दाखेरि त्यो 20-21 वर्षको त एउटा जोस थियो। अनि त्यसपछि राजनीतिक माहौल पनि अलिक बढी थियो, त्यो जनआन्दोलनको 62-63को बेला, अनि पारिवारिक पनि अलिकति राजनीतिक चेज भएको परिवार, त्यो हिसाबले गर्दा चाहिँ अब घरमा प्रायः रेडियो मात्रै सुन्दा समाचार मात्रै सुन्ने होइन, अनि अथवा पत्रिका पढ्ने परिवारबाट आएको भएको भएर अब राजनीतिक जोस अलि बढी थियो होइन। त्यति बेला राजनीति गरेपछि सबै हुन्छ भन्ने पनि लाग्थ्यो। तर त्यो सँगसँगै चाहिँ तपाईँले भन्दै गर्दा के भने मैले पढाइलाई पनि उत्तिकै प्राथमिकता दिएको जस्तो लाग्छ। अब त कतिपय साथीहरूलाई सोद्धा पनि हुन्छ होइन, किनभने अब तपाईँ र हाम्रो धेरै साथीहरू कमन भइसक्नुभयो। दिनभरि आन्दोलन गरेर आएर 62-63को आन्दोलन दिनभरि गरेर आएर खाना खाएर आएर रातभरि पढेर पनि इक्जाम दिएको, त्यो त्यस्तो उहरू धेरै छ। अनि त्यसमा चाहिँ मलाई
त्यो धेरैजनालाई थाहा छैन होला, सरले यति धेरै एचिभमेन्ट अथवा युनिभर्सिटी अफ टोकियो अल्बर्टामा पिएचडी यो जर्नी अथवा अहिले चाहिँ उहाँ चाहिँ एउटा टपमोस्ट अर्गनाइजेसनमा चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने जर्नीमा उहाँ ब्याचलर लेभलमा इकाइ सभापति पनि हुनुहुन्थ्यो कुनै एउटा पार्टीको, होइन सर?
त्यति बेला लगभग विद्यार्थी राजनीतिको हिसाबले एक हिसाबले त फुल टाइम क्याडर जस्तै थियो होइन। तर सँगसँगै पढाइलाई पनि त्यति नै महत्त्व दिन्थेँ। मेरो अरूभन्दा अब अरूको पनि त्यो खालको पढाइ थियो होला थुप्रैको। पुल्चोकमा नर्मली सबैको राम्रो पढाइ हुन्छ, त्यसमा त धेरै अब छैन होइन त्यति बेला। तर स्टिल मेरो चाहिँ के फरक थियो भने मलाई के लाग्छ भने अब कतिपय साथीहरूलाई पनि, मसँग नजिक भएको साथीहरूलाई पनि लाग्छ, हाम्रो बेलामा चाहिँ लगभग म्यानुअल पढ्ने चलन आइसकेको थियो। तर हामीले कतिवटा सब्जेक्ट पढ्छौँ, 45, 50, कुनै पनि सब्जेक्टको मैले म्यानुअल पढिनँ भन्दा पनि हुन्छ।
बुक नै पढ्ने
बुकले हामीलाई लाइब्रेरीले बुक ब्याङ्क भनेर 7-8वटा किताब दिन्थ्यो, प्रत्येक सब्जेक्टको एउटा किताब। मैले जहिले बरु म सबै च्याप्टर चाहिँ कतिपय च्याप्टर पढाएको च्याप्टर छोड्थेँ होला नसकेर, तर जहिले सुके चाहिँ मैले बुक नै पढ्नलाई प्रयत्न गरेँ। त्यो चाहिँ मलाई अहिले पनि त्यो जुन मैले गरेँ त्यति बेला किन गरेँ मलाई थाहा छैन होइन।
त्यो बेलामा
त्यो कुरा चाहिँ अहिले मलाई साह्रै नै ठिक गरेछु भन्ने लाग्छ क्या। किनकि म्यानुअल भनेको मेरो विचारमा जस्ट परीक्षा पास गर्नको लागि मात्रै हो, तर बुकहरूमा चाहिँ सबै फन्डामेन्टल कुराहरू हुन्छ हो एउटा त्यो।
हो।
दोस्रो कुरा चाहिँ मैले जतिसुकै मसँग टाइम नभए पनि मैले कहिले पनि अरूको एसाइनमेन्ट र न्युमेरिकल सारिनँ, कहिले पनि सारिनँ। बरु नबुझाउने हो, बरु सरलाई रिक्वेस्ट गर्ने अर्को दिन बुझाउने। मैले कहिले पनि अरूको एसाइनमेन्ट र अरूको न्युमेरिकल जुन सोल्युसन हुन्छ नि मैले त्यो कहिले पनि सारेर बुझाइनँ। बरु मेरो साथीहरूलाई मैले बरु हेल्प गर्थेँ होइन, साथीहरूले बरु सार्थे होइन।
इजी
मैले कहिले पनि त्यो दुइटा जुन मैले अन्डर ग्रेजुएटमा अथवा स्नातकतामा जुन गरेँ नि, मेरो केही नम्बर मार्क्स कम आयो होला, that's fine, त्यसले त केही पनि गरेन। तर मेरो अहिले पनि मलाई के लाग्छ भने अब मैले ब्याचलर सकेको कति वर्ष भयो भनौँ न, 15, 14-15 वर्ष भयो, 64, 65मा सकेँ भनेपछि 16 वर्ष भयो होइन।
65 सालमा 64मा 64।
र अहिले त्यसपछि म जियोटेकमा लागेँ, जियोटेकको सब्जेक्ट मात्रै कन्फाइन भयो। अहिले पनि मलाई कसैले चाहिँ तैँले गएर ब्याचलरको स्नातकको कुनै पनि सब्जेक्ट पढाइदियो भन्यो भने म 1-2 घन्टा चाहिँ यत्तिकै जुनसुकै विषय पनि होल्ड गरिदिन्छु जस्तो लाग्छ क्या।
भनेपछि त्यहाँबाट अब हामीले सिक्नुपर्ने भनेको चाहिँ हार्डवर्क नै हो। इजी वेबाट तपाईँले चाहिँ एचिभ गर्न सक्नुहुन्न। जस्तै तपाईँले कपी गर्ने हो, असाइनमेन्ट कपी गर्ने हो, न्युमेरिकल कपी गर्ने हो भने त्यो इजी मेथड भयो, अथवा तपाईँको चाहिँ म्यानुअलहरू अथवा नोटबुकहरू पढ्ने हो भने त्यो पनि इजी मेथड भयो।
अब भन्नाले तपाईँले आफैले सल्भ गर्नुभयो भने चाहिँ त्यो अब मैले के सल्भ गरेँ हो भनौँ न, लाइक अब इन्डिटर्मिनेट बिम अथवा कुनै फ्रेम सल्भ गरेँ भने अब मलाई ठ्याक्कै भनौँ न हो कन्जुगेट बिम मेथड भन्ने पर्थ्यौँ अथवा स्लोप डिफ्लेक्सन मेथड भन्ने पर्थ्यौँ। मलाई अहिले ठ्याक्कै दियो भने मैले सल्भ नरौँला, तर मैले एकचोटि सोल्युसन हेरेँ भने चाहिँ I can do that, किनभने मैले त्यति बेला त सबै आफैले गरेको थिएँ क्या।
आफै मेहनत गर्ने नै।
आफैले सोल्युसन, ट्युटोरियलको सोल्युसन आफैले गरेको थिएँ, एसाइनमेन्ट सबै आफैले गरेको थिएँ, बरु बुझाउँथिनँ पनि कहिलेकाहीँ। त्यसले गर्दा के भन्छ पछिसम्म पनि तपाईँको चाहिँ मेमोरी चाहिँ रहिरहन्छ, ए यो चाहिँ मैले पढेको थिएँ भन्ने हुन्छ होइन। तर तपाईँले कपी सारेर बुझाउनु भयो भने चाहिँ अब के सारे के सारे थाहा नै हुँदैन नि त।
यो मैले हजुरसँगको कन्भर्सेसन स्टार्टिङमै यो किन भन्यो भने पोलिटिक्ससँग जोडिएका विद्यार्थीहरूको चाहिँ धेरैजना विद्यार्थीहरूले चाहिँ राम्रो गर्दैनन् करियरमा, भनेको एज ए इन्जिनियरै भएर उनीहरूले राम्रो पर्फर्म गर्दैनन् भन्ने चाहिँ एउटा छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
तर तपाईँ त एउटा चाहिँ एक्सेप्सनल नै भनौँ कि नर्मल सबैले राम्रो पर्फर्म गर्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन म अब यस्तो छ, त्यो चाहिँ मलाई पोलिटिक्सभन्दा विद्यार्थीको पर्फर्मेन्स चाहिँ स्टुडेन्ट राजनीति हाम्रो पालामा है, अहिले के छ मलाई थाहा छैन, हाम्रो पालामा चाहिँ त्यसलाई राजनीतिभन्दा विद्यार्थी राजनीतिभन्दा फरक राख्नुपर्छ जस्तो लाग्छ होइन। थुप्रो सरहरू, थुप्रो साथीहरू, थुप्रो भाइ बहिनीहरू हुन्छ जो चाहिँ एक्टिभ पोलिटिक्समा भएर पनि हो राम्रो गरिरहनु भएको छ। अब म अहिले यसरी नाम चाहिँ लिँदिनँ हो, अहिले जस्तै पुल्चोकमा भएका कतिपय सरहरू जो एकाडेमिकली भेरी स्ट्रङ छन् अथवा बाहिर तपाईँले अब मलाई अब ग्लोबल कन्सल्टिङमा काम गर्ने, म थुप्रै पुल्चोकमा जुनसुकै विद्यार्थी राजनीतिक ब्याकग्राउन्डबाट आएको भए पनि उनीहरूले बाहिर गएर थुप्रैले राम्रो गरेका छन्। त्यही भएर अब त्यो राजनीति गर्दैमा मलाई अहिले पनि रिग्रेट केही पनि लाग्दैन। मलाई के लाग्छ भने it's opportunity, तपाईँको लिडरसिप गर्ने एउटा काइन्ड अफ अपर्च्युनिटी हो होइन। तपाईँ एटलिस्ट आउट स्पोकन, केही कुरा चित्त बुझेन भने तपाईँले भनिहाल्नुहुन्छ, त्यो पनि काम लाग्छ होइन। तपाईँको कम्युनिकेसन त्यति राम्रो नहोला अथवा अङ्ग्रेजी त्यति राम्रो नहोला, तर तपाईँलाई बोल्न डर लाग्दैन, त्यो एउटा कन्फिडेन्स हुन्छ क्या।
कन्फिडेन्स त हुन्छ नि त।
तपाईँ मास देखिँदा तपाईँ डराउनु हुँदैन क्या।
हो।
त्यही भएर त्यो टाइम म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ हो त्यो बाहिर पनि स्टुडेन्ट युनियनहरू हुन्छ, तर पोलिटिकल चाहिँ हुँदैन होइन। हो थुप्रो स्टुडेन्ट युनियनहरू, सब्जेक्ट वाइज स्टुडेन्ट युनियन हुन्छ, जियोटेक्निकल इन्जिनियरिङ सोसाइटी भन्ने हुन्छ हाम्रो यहाँ सेस भने जस्तो, इन्टरनेसनल स्टुडेन्ट युनियनहरू हुन्छ, त्यो पोलिटिकली चाहिँ हुँदैन। अब त्यहाँ स्टुडेन्ट काउन्सिलको चुनाव पनि हुन्छ, हुन त हामी कहाँ चुनाव भयो भने ओभर 90% भोट खस्छ, त्यहाँ चाहिँ 15-20% पनि खस्दैन, इभन अनलाइन हुँदा पनि त्यो फरक छ। तर लिडरसिपको प्र्याक्टिस चाहिँ ग्लोबली जहाँ पनि जुनसुकै युनिभर्सिटीमा नि हुन्छ, तर हामी कहाँ चाहिँ अब पोलिटिकल्ली अलि बढी मोटिभ हुन्छ, त्यो चाहिँ अब त्यति ठिक होइन भन्ने लाग्छ।
अहिले चाहिँ त्यो बेला त लागेन नि, त्यो बेला चाहिँ
तर त्यो बेला पनि लागेन त्यो, किन उमेर थियो एउटा, जोस पनि थियो। तर अब अरूको त म अब त्यति भन्दिनँ, पर्सनल्ली मैले चाहिँ एज अ पोलिटिकल स्टुडेन्टको हिसाबमा विद्यार्थी राजनीति गरेर त्यसको व्यक्तिगत बेनिफिट अथवा कुनै सरलाई टिचरलाई इन्फ्लुएन्स गरेर मेरो इन्टरनल आन्तरिक मार्क बढाउने, नम्बर बढाइदियो भन्ने अथवा कुनै कार्यक्रमको लागि केही फाइनेन्सियल त्यस्तो चाहिँ मैले गरिनँ।
त्यो गर्नु भएन, किनभने त्यो इजी बाटो जानु भएन। त्यही भएर त तपाईँको चाहिँ एउटा चाहिँ करियर पाथमा सक्सेस अथवा चाहिँ एउटा पाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ भन्ने बुझ्नु पऱ्यो हामीले। किनभने जसले इजी वेमा चाहिँ भन्नुहोस् असाइनमेन्टको नम्बर चाहियो अथवा पासै गरिदिनु भनेर लबिङ गरिरहेका हुन्छन् अहिले विद्यार्थी नेताहरूले भन्ने सुनिन्छ क्या।
अब सक्छ
हामी त धेरैजनासँग बस्दाखेरि एक दुईजना विद्यार्थी नेताहरू अब आफ्नो टाइम हुन्छ नि त, जस्तै 4 वर्षको 8 वर्षमा पास नभइसकेपछि के गर्ने त भन्दाखेरि लबिङ गर्ने, त्यो मेरो एन्सर सिट कहाँनिर पुगेको छ त्यसलाई चाहिँ कन्ट्याक्ट गर्ने, त्यतिसम्म वर्स्ट केससम्म गएका हुन्छन्। तर त्यो चाहिँ तपाईँले डे फर्स्टबाटै त्यसलाई चाहिँ स्टप गरिदिनु भयो नि त।
मैले त्यस्तो गरिनँ। अब मलाई त्यति थाहा पनि भएन अरूले गरे गरेन होइन। म त्यति बेला हाम्रो पाला आजभन्दा 16 वर्ष अगाडिको बेलामा, अब अहिले के छ त्यति जानकारीमा छैन होइन। तर मैले चाहिँ आफ्नो आफ्नो मात्रै जिम्मा लिन सक्छ नि त।
त्यसले हजुरलाई फाइदा दियो अथवा एउटा चाहिँ अपर्च्युनिटी नै भयो भन्ने कुरालाई बुझ्नु पऱ्यो।
मलाई त फाइदा दियो।
त्यसलाई अपर्च्युनिटीको रूपमा हेर्दा पनि हुने रहेछ भन्ने कुरा भयो। अब मैले हजुरलाई चिन्दाखेरि तपाईँ एउटा इन्जिनियर जसले चाहिँ रियलमा इन्जिनियरिङ नै कर्म गर्दै हुनुहुन्छ भनेर पनि मैले चिन्न सकेँ। अर्को मैले तपाईँलाई एउटा स्कलर जो रिसर्च गर्न रुचि राख्नुहुन्छ र विभिन्न रिसर्च पेपरहरू पब्लिस गर्नुहुन्छ, त्यही सेम टाइम फ्रेममा रिसर्च गर्दै हुनुहुन्छ भन्ने पनि मैले बुझ्न पाएँ। अर्को कुरो, तपाईँ जुन अवस्थामा छौँ हामी, जुन देशमा छौँ, त्यो देशको बारेमा यो देशको चित्रण गर्ने लेखहरू लेख्ने मान्छे अथवा कोलुमिस्टको रूपमा पनि तपाईँलाई मैले चित्रण गर्न पाएँ होइन। भनेपछि हजुरका ती टाउकाहरू त धेरै भए, तपाईँ चाहिँ आफूलाई एज अ डाक्टर केशव शर्मा म कस्तो मान्छे हुँ र म के हुँ अरूले के भनेर चिन्नुहुन् जस्तो लाग्छ?
होइन, मेरो त्यस्तो मलाई अब त्यो डिफ्रेन्ट ह्याट भन्छ नि, त्यो ह्याटमा त मलाई त्यस्तो मोह छैन। इभन मेरो त्यो नर्मल्ली त्यस्तो डक्टर भन्नेमा पनि त्यति ठुलो मोह छैन होइन। मलाई चाहिँ के लाग्छ भने यो तिनवटा तपाईँले जुन भन्नुभयो इन्जिनियर अथवा स्कलर अथवा कोलोमिस्ट, यो सबै कुरा चाहिँ मेरो इन्जिनियरिङ ब्याकग्राउन्डबाटै आएको हो क्या। मैले इन्जिनियरिङ गरेँ, इन्जिनियरिङमा म मास्टर्स गर्न गएँ, त्यसपछि मास्टर्समा मैले केही रिसर्च गरेँ। त्यो रिसर्चको मेरो ब्याकग्राउन्डले नै मलाई रिसर्चर बनायो। म त्यसमा अलिकति मलाई बढी इन्ट्रेस्ट लाग्यो अनि मैले त्यसलाई चाहिँ कन्टिन्यू गर्दै गएँ। त्यसपछि मैले पिएचडी गरेँ अनि पिएचडी पनि डेफिनेटली अब स्पेसली क्यानाडाको हकमा चाहिँ 4, 5, 6 वर्ष भनेको विद्यावारिधिमा सामान्य समय हो, सामान्य अवधि हो। अनि त्यो 4, 5, 6 वर्षको मैले लगभग 5 वर्ष लाग्यो मलाई। त्यो 5 वर्ष चाहिँ मैले पुरै अध्ययन अनुसन्धानमै बिताएँ, किनभने मलाई पुग्ने पर्याप्त, मलाई पर्याप्तभन्दा पनि बढी स्कलरसिप थियो मेरो। अनि मैले अरू दायाँ काम गर्नु परेन। अनि मैले मेरो बिहान म 7 बजे ल्याब जान्थेँ अथवा युनिभर्सिटी जान्थेँ। अनि समरको बेलामा त म 11-12 बजीसम्म युनिभर्सिटीमै बस्थेँ, किनकि म अल्बर्टाको एडमन्टनमा चाहिँ समरमा चाहिँ लगभग 10, 10:30 बजीसम्म उज्यालै हुन्छ कि घाम लाग्छ।
ए
अनि अँध्यारो नभइकन किन घर जाने भन्ने हुन्थ्यो होइन। अनि त्यो जुन त्यो खालको समय बिताएँ त्यसले मलाई चाहिँ अब रिसर्च पेपरहरू लेख्न प्रेरित गर्यो भनौँ न। त्यो कुरा चाहिँ मेरो पढाइसकेपछि पनि मैले अहिले त्यसलाई निरन्तरता दिएको मात्रै हो होइन। पढाइसकेपछि म बिजिसी इन्जिनियरिङमा जोइन गरेँ। बिजिसी इन्जिनियरिङ चाहिँ it's a consulting company, तर यो रिसर्च बेस्ड कन्सल्टिङ कम्पनी भन्छु म होइन।
ए
जस्तै गत वर्ष नै 2023को हाम्रो आन्तरिक रिपोर्टमा चाहिँ बिजिसी इन्जिनियरिङमा 800 जना जति इन्जिनियरहरू हुनुहुन्छ, धेरैजसो masters PhD from top rank university होइन। उहाँ त्यो मध्ये बिजिसीले लगभग 130वटा भन्दा बढी रिसर्च पेपर र कन्फरेन्स पेपर पब्लिस गरेको रहेछ वर्षको। त्यो भनेको चाहिँ सामान्य अथवा औसत युनिभर्सिटीको एउटा सिभिल इन्जिनियरिङ डिपार्टमेन्टले निकाल्ने भन्दा धेरै रिसर्च पेपर हो क्या। भनेपछि मैले ठ्याक्कै विद्यावारिधि सक्ने बित्तिकै बिजिसी इन्जिनियरिङ जोइन गरेँ, जहाँको इन्भाइरोमेन्ट चाहिँ रिसर्च प्लस कन्सल्टिङ थियो।
ए त्यसकै फेभरेबल भयो।
अनि त्यो रिसर्च इन्भाइरोमेन्टलाई मैले कम्तीमा अलिकति प्रयोग गर्ने, अलिकति त्यसमा अपर्च्युनिटी खोज्ने प्रयास गरेँ। त्यस कारणले गर्दाखेरि मलाई जस्तै वर्षको म कम्तीमा नै 2टा 3टा कन्फरेन्स मेरो अरू प्रोजेक्टले समय दियो, मेरो परिवारको समय मिल्यो भने, किनभने मसँग सानो 3 वर्षको बच्चा छ अहिले, बिचमा कोभिडले गर्दाखेरि धेरै कुराहरू भर्चुअल भयो, नत्र वर्षको 3वटा जति अथवा 2टा 3टा कन्फरेन्स म क्यानाडामा, युएसएमा अथवा युरोपको कुनै पनि ठाउँमा अथवा इभन अहिले नेपालमा पनि आएर मैले जियोमाइन्डो एटेन्ड गरेँ होइन। त्यो चाहिँ म एटेन्ड गर्ने कोसिस गरेर हुन्छु। अनि त्यसमा केही रिसर्चहरू प्रेजेन्टेसन गर्नु पऱ्यो। अनि मैले केही अरू युनिभर्सिटीहरू नेपालमा प्लस आइआइटीमा समेत अथवा प्लस क्यानाडामा पनि केही विश्वविद्यालयमा मास्टर्स र विद्यावारिधिको चाहिँ एक्सटर्नल अथवा कोही कोही चाहिँ सुपरभाइजरी कमिटी मेम्बर भएर पनि काम गरेर हुन्छु। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ यो मैले लेख्ने भन्दा पनि नेटवर्क, मैले लेख्ने भन्दा पनि विद्यार्थीहरूले अथवा जुनियर भाइ बहिनीहरूले लेख्नुहुन्छ, उहाँहरूलाई मैले अलिकति मोटिभेट गर्ने, अलिकति पाथ फरवर्ड गर्ने बाटो देखाउँछु।
यो रिसर्चतिर पनि एउटा नेटवर्क तपाईँको चाहिँ राम्रो छ अथवा गाइडेन्स गर्ने।
कति बेला त मैले उहाँहरूलाई मेरो नाम राख्नु पर्दैन, मलाई एक्नोलेजमेन्टमा राख्नु भन्छु खास चाहिँ धेरै। त्यो तपाईँ यहाँ कतिपय यहाँकै भाइहरूलाई सोद्धा पनि थाहा हुन्छ, तर उहाँहरूले होइन सर तपाईँ चाहिँ राख्नु पर्नुपर्छ अथरमा भन्नुहुन्छ, बस्छु। कतिपय चाहिँ मेरो आफ्नो काम पनि हामीले चाहिँ जेनरली कम्प्लेक्स अर्थ साइन्स प्रब्लम भन्छौँ हामी चाहिँ, अलिकति कम्प्लिकेटेड बिग इन्फ्रास्ट्रक्चरमा काम गर्ने भएको भएर हामीसँग डेटाहरू पनि इनफ हुन्छ। अनि त्यसलाई युज गरेर
त्यो चाहिँ हजुरकै जुन फर्ममा तपाईँ काम गर्नुहुन्छ बिजिसी इन्जिनियरिङ भन्नेले नै मेगा प्रोजेक्टहरूको पनि earth related, earth science related चाहिँ कम्प्लिकेटेड केसेसहरू हेर्छ।
हजुर, science related,
जस्तै यसको हामीले एउटा दुईवटा कुरालाई मैले रिलेट गर्न खोजेँ।
हजुर
अघि हाम्रो जियो मान्डुको कुरा आयो होइन, यस्ता कन्फरेन्सहरू नेपालमा हुन थालेका धेरै भएका छैनन्, भर्खर फर्स्ट सेकेन्ड थर्ड हुँदैछन् सबैका होइन।
हजुर
वर्ल्डमा त यस्ता कन्फरेन्सहरू धेरै हुन्छन्। यसमा आफ्नो टेक्निकल एक्सपर्टिज देखाउने, आफ्नो पेपर प्रेजेन्ट गर्ने अथवा तपाईँको चाहिँ कुनै प्रेजेन्टेसन हुने, किनोट स्पिकर हुने, यी कुराहरूमा तपाईँलाई तपाईँको कम्पनीले फन्ड गरेर पठाउने हुन्छ त्यो चाहिँ?
हो। यसमा चाहिँ कम्पनीमा चाहिँ नर्मली प्रायः धेरै जसो कम्पनीहरूमा त्यस्तो हुँदैन होइन हो। र हाम्रो कम्पनीमा चाहिँ नर्मली बिजिसी इन्जिनियरिङमा चाहिँ कोही पनि यदि तपाईँले काम गरेको रिलेटेड कन्फरेन्सहरू कहीँ छ भने, तपाईँले अब जियो हजारमा काम गर्नुभएको छ, जियो हजारको कन्फरेन्स कहीँ छ भने चाहिँ र तपाईँसँग केही कुरा प्रेजेन्टेसन गर्न जानु छ भने नर्मल्ली तपाईँलाई रोक्दैन, नर्मली तपाईँलाई रोक्दैन।
ए
तपाईँले जस्तै अब हाम्रो बिजिसी इन्जिनियरिङको सामाजिक सञ्जालहरूमा नि हेर्नुभयो भने चाहिँ लगभग प्रत्येक हप्ता जस्तो उनीहरू कन्फरेन्सहरूमा चाहिँ हो बिजिसी अब आफ्नो अलिकति विज्ञापन प्रचार गर्नलाई पनि हाम्रो इन्जिनियरहरू यो कन्फरेन्समा गएर प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भनेर अपडेट गरिरहेको हुन्छ क्या हो।
ए भने त्यो उहाँहरूको एउटा चाहिँ ऊ पनि हो,
बिजनेस स्ट्राटेजी पनि हो, अनि प्लस अब त्यो एउटा नेटवर्क डेभलप गर्ने पनि हो, अरू प्लस नलेज एक्सचेन्ज गर्ने भनेको नलेज गेन पनि गर्ने हो नि त तपाईँ।
बिजनेस स्ट्राटेजी पनि हो।
किनभने बेस्ट प्र्याक्टिस कुनै पनि कुराको बेस्ट प्र्याक्टिस चाहिँ सबै क्यानाडामै हुन्छ भन्ने छैन, अथवा अरू देशमा पनि हुनसक्छ। भनेपछि त्यो ठाउँको बेस्ट प्र्याक्टिस के हो त भनेर लर्न गर्ने अपर्च्युनिटी पनि हो क्या।
यसलाई हामीले जियो मान्डुसँग रिलेट गऱ्यौँ। अनि जियो मान्डुमा मैले पनि त अस्ति नजिकबाट हेर्ने मौका पाएँ। त्यहाँ बिजिसीको संलग्नता अथवा तपाईँको अगाडिको वर्कसपदेखिकै तपाईँको चाहिँ त्यो वर्कसप सेसन चलाउने कामदेखि लिएर त्यसको फन्डिङ भनेको त्यो त त्यो एउटा कन्ट्रिब्युसन। अब हामीले देख्दा त तपाईँ हुनुहुन्छ त्यहाँ, अरू त चिनेकै छैन होइन। अब त्यो चाहिँ एउटा त्यो पनि गर्न सकिने रहेछ विदेशमा बसेर पनि भन्ने एउटा फिल आउने नि। जस्तै केशव सर त्यो बिजिसीमा हुनुहुन्छ, अनि बिजिसी त्यो भएर पनि यहाँ आउन उसलाई कम्फर्टेबल छ, एउटा केही त चाहियो। अनि त्यो भएर जियो मान्डुमा पनि त्यति धेरै संलग्नता अथवा त्यति धेरै उहाँहरूले चाहिँ इफोर्ट दिनुभएको छ। अनि जियो मान्डुको एज अ होल मैले मन्दिप सरसँग पनि कुरा गर्दाखेरि मन्दिप सर र तपाईँ एकदम जिग्री साथी नै हो होइन। अनि कुरा गर्दाखेरि पनि त्यसमा इनपुट जति लेभलमा इनपुट त्यो चाहिन्छ त्यो म्याक्सिमम् इनपुट तपाईँको पनि छ जियो मान्डु गर्नलाई भन्नुहुन्थ्यो। हजुरलाई चाहिँ यो यस्तो खालको कन्फरेन्स हुँदाखेरि अथवा के हुन्छ देशमा, के गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, अब यस्तो छ, अब त्यो जियो मान्डु त अब त्यसको बारेमा अलिकति भन्नुपर्दा चाहिँ अब म जियो मान्डुको लगभग एक हप्ता जति अगाडि काठमाडौँ आएँ। त्यसपछि नेपाल जियोटेक्निकल सोसाइटीको अफिसमा पनि अब साथीहरूले काम गरेको हेरेँ होइन। व्यक्तिगत रूपमा मलाई त यो लेभलको एकदम स्वतःस्फूर्त भोलिन्टियर गरेर यत्रो यो स्केलको कन्फरेन्स सक्नु भनेको चाहिँ it's amazing. Normally यो स्केलको कन्फरेन्सको म्यानेजमेन्ट गर्न चाहिँ नर्मल्ली यो टिम म्यानेजमेन्ट अथवा यस्तो प्रोग्राम म्यानेजमेन्ट, इभेन्ट म्यानेजमेन्ट छुट्टैले दिन्छ, आउटसोर्सिङ दिएको हुन्छ।
अर्कै फर्मलाई आउटसोर्सिङ दिएको हुन्छ।
किनभने म लाइक 25-30वटा देशहरूमा कमसेकम 30-35वटा कन्फरेन्सहरू हो। जस्तै क्यानाडामा पनि प्रायः कनेडियन जियोटेक्निकल सोसाइटीले यही स्केलको कन्फरेन्स वर्षै पछि फरक फरक सहरमा गर्छ होइन। जस्तै ओटावामा गऱ्यो भने जियो ओटावा भन्छ, मोन्ट्रियलमा गऱ्यो भने जियो मोन्ट्रियल भन्छ। विगत 8-9 वर्षदेखि म प्रायः सबै त्यसको सबै कन्फरेन्समा चाहिँ एटेन्ड गरेको छु। अनि म एक्टिभली पनि त्यो कनेडियन जियोटेक्निकल सोसाइटीमा एक्टिभली पनि लागेको हुन्छु, कुनै डिभिजनहरूमा पेपर रिभ्यूहरू गर्ने, म्यानेजमेन्ट कमिटीमा पनि हुन्छु होइन। तर यो लेभलको यो हामीले हेर्दाखेरि इभेन्ट मात्रै होइन क्या, यसको चाहिँ इभेन्ट 2 दिनको त्यहाँ इभेन्ट भयो अनि 500जना मान्छे आउनुभयो, प्रेजेन्टेसन गर्नुभयो, जानुभयो, द्याट्स त्यो होइन। यो स्टार्टिङ त अलमोस्ट एक वर्ष अगाडिबाट भएको थियो हो। जस्तै कल फर पेपर भन्यो, 300-400 500 पेपर आउँछ। त्यो पेपर चाहिँ अहिले यहाँ नेपाल जियोटेक्निकल सोसाइटीले चाहिँ सबै एक्सेप्ट भएको चाहिँ पेपरहरू चाहिँ स्प्रिङ्गर भनेको वान अफ the reputed जर्नलमा पब्लिस गर्ने भनेको छ होइन।
त्यसमा पब्लिस गर्नलाई चाहिँ एउटा certain review process, peer review process चाहिँ कम्प्लिट गर्नुपर्छ। यसको क्वालिटीहरू, त्यसको फर्मेटहरू, त्यसको डेटाको रिलायबिलिटीहरू, धेरै कुराहरू हुन्छ होइन। त्यो गर्नलाई चाहिँ एउटाले एक दिन बसेर म 100वटा पेपर रिभ्यू गर्छु भन्ने पनि हुँदैन क्या। एउटाले तिनवटा, चारवटा, म्याक्सिमम् पाँचवटा गर्छ होला। भनेको 200-300 पेपर चाहिँ एउटा पेपर दुई तिनजनाले रिभ्यू गर्नु पऱ्यो भने चाहिँ कम्तीमा पनि हो 400-500 मान्छेको त एक्सपर्टको लिस्ट चाहियो त्यो सब्जेक्ट म्याटरको।
एक्सपर्टले त्यहाँ टाइम दिनै पर्यो नि।
दिनै पऱ्यो होइन। हो, अब त्यो लेभलको एक्सपर्ट त नेपालमा छैन हो।
टोटल जियो टेक्निकल इन्जिनियरै काउन्ट गर्ने भए त्यति नहोला नि फेरि।
हो, भनेपछि उहाँहरूले चाहिँ के गर्नुभयो भने बाहिर बसेको नेपाली जियोटेक्निकल पिएचडी गर्दै विद्यार्थी अथवा जियोटेक्निकल इन्जिनियर अथवा प्रोफेसरहरू, लाइक अब हाम्रो थुप्रै प्रोफेसरहरू विदेशमा हुनुहुन्छ होइन, अनि उहाँहरूको नेटवर्क मोबिलाइज गरेर त्यो काम गर्नुभयो। त्यो चाहिँ त्यो पैसाले मात्रै हुने काम होइन क्या, त्यो चाहिँ त्यो नेटवर्किङ, त्यो लेभलको एक्सपर्टिजको नेटवर्किङले हुने काम हो। त्यो चाहिँ it's not easy job हो। हामीले यहाँ एउटै सामान्य जर्नल निकालेर 8-10वटा पेपर रिभ्यू गराउनलाई पनि धेरै गाह्रो हुन्छ क्या। त्यो एउटा भयो। प्लस अब त्यो रजिस्ट्रेसनको प्रोसेसहरू, त्यसपछि लाएर त्यो म्यानेजमेन्टको प्रोसेसहरू, सबैको कार्ड बनाउनेदेखि कसको मान्छेलाई कन्ट्याक्ट गर्नु पऱ्यो, त्यो टपिक के हो, तपाईँ कहिले आउनुहुन्छ, अब त्यो it's huge effort.
हो।
मलाई थाहा छैन यो कति सस्टेन हुन्छ, अब अर्को वर्ष, अर्को वर्ष के हुन्छ मलाई थाहा छैन। तर अहिले जो भयो फेरि यो मैले मात्रै भनेको होइन है, त्यहाँ आउने प्रायः जस्तै क्यानाडाबाट पनि थुप्रो प्रोफेसर, केही प्रोफेसर आउनुभएको थियो मेरो व्यक्तिगत चिन्जान, न्युजिल्यान्डबाट पनि आउनुभएको थियो, अस्ट्रेलियाबाट पनि आउनुभएको थियो, जापान, इन्डिया, सबैले चाहिँ एप्रिसिएट नै गरेका छन्।
हो।
त्यो भयो। अब यसको चाहिँ अलिकति अब तपाईँले बिजिसी इन्जिनियरिङसँग जोड्नुभयो होइन। अब यसको कसरी सुरु, यसको ब्याकग्राउन्ड चाहिँ it's too long, like अब 2018देखिबाट सुरु हुन्छ। 2018मा चाहिँ मन्दीप सर चाहिँ पिएचडी विद्यावारिधि गर्दै हुनुहुन्थ्यो। त्यसकोमा चाहिँ हाम्रो बिजिसीमा 2018बाट एउटा प्रोग्राम सुरु गरेको थियो। संसारको नर्मल्ली राम्रो युनिभर्सिटीको अथवा टप युनिभर्सिटी अथवा some developing, least developing countries like नेपालबाट चाहिँ राम्रो विद्यार्थीहरू चाहिँ 10जना विद्यार्थीहरू लिएर आएर उनीहरूको चाहिँ रिसर्च के गर्दैछन्, त्यसलाई हामीसँग भएको टुल्स, एक्सपर्ट नलेजले चाहिँ के फ्यासिलिटेट, स्पिड अप कसरी गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ र त्यहाँको लोकल प्रब्लम के हो, हो बुझ्न पनि सजिलो हुन्छ भनेर एउटा रिसर्च प्रोग्राम चाहिँ सुरु गरेको थियो।
सहयोग गर्ने।
अनि त्यसमा चाहिँ मन्दिपजीले एप्लाई गर्नुभयो हो। अनि त्यसपछि मन्दिपजी सिलेक्ट हुनुभयो। अनि मन्दीपजी चाहिँ बिजिसीको हेड अफिस भ्यान्कुभर गएर 3 महिना बस्नुभयो।
त्यति बेला तपाईँ बिजिसीमै हुनुहुन्थ्यो?
म त्यति बेला बिजिसीमा थिइनँ। मेरो एकदम गुड नेटवर्क थियो, राम्रो नेटवर्क थियो होइन।
ए।
बिजिसीको थुप्रो मान्छेहरू म चिन्थेँ। अनि त्योभन्दा अगाडि पनि म बिजिसीको लरेन हटिन्सन भन्ने र मैले नेपाल जियोटेक्निकल सोसाइटीमा चाहिँ सँगै हामीले लेक्चर पनि हो दिएका थियौँ। मेरो नेटवर्क चाहिँ भेरी स्ट्रङ थियो। तर मैले चाहिँ त्यसको एक वर्षपछि मात्रै बिजिसी सुरु गरेँ। तर त्यति बेलाबाट सुरु भएको थियो कुराहरू।
ए अँ।
अनि बिचमा कोभिड लाग्यो, अनि मैले बिजिसी जोइन गरेँ। मैले बिजिसी जोइन गरेपछि यो कुरालाई मैले अलि स्पिड अप गरेँ।
क्याटलिस्टको काम पनि भयो नि त।
कन्फरेन्स मात्रै होइन, हाम्रो नलेज एक्सचेन्ज अथवा नलेज सेयरिङ पनि गर्नुपर्छ होइन। हामीले मोस्टली हामी त जियो हजार्ड, जियो टेक्निकल, जियोलोजीमा गर्छौँ। त्यो चाहिँ अहिले हाम्रो नेपालको लागि त सबसे इम्पोर्टेन्ट कुरा हो नि त, कन्सिडरिङ हाम्रो topography, geology, active seismic activity होइन, अथवा टेक्टोनिक एक्टिभिटी, हाम्रो अहिले क्लाइमेट चेन्ज, माउन्टेन्स, हाम्रो रेनफल प्याटर्न, एभ्रिथिङले गर्दा चाहिँ यो त सबसे इन्जिनियरिङमा सबसे इम्पोर्टेन्ट भन्ने लाग्छ होइन।
हो। हो नि।
It doesn't mean अरू इम्पोर्टेन्ट भन्ने होइन चाहिँ छैन भने होइन कि। त्यसो भने हामीले किन एउटा, अनि हामीमा के छ भने एउटा बिजिसीमा चाहिँ अब यतातिर हामीले चाहिँ यो के भन्छौँ, social corporate social responsibility, अब सिएसआर भने जस्तो हाम्रो एउटा चाहिँ त्यस्तै एउटा प्रोग्राम छ बिजिसी स्क्वायर भन्ने।
corporate social responsibility CSR भन्छ।
त्यसले चाहिँ नर्मल्ली जस्तै अफ्रिकामा गएर हामीले इनारको पानी निकाल्नलाई हो कति ड्रिल गर्नुपर्छ, पानीको क्वालिटी के छ होइन, त्यहाँको के छ भनेर पनि त्यस्तो प्रोजेक्टहरू पनि थियो। अनि भुटानमा हामीले जियो हजार्ड इन्टरनेसनलसँग मिलेर साइजमिक कोसाइजमिक ल्यान्डस्लाइड म्यापिङ पनि गरेका थियौँ। त्यो एउटा हाम्रो छुट्टै प्रोग्राम पनि थियो। अनि त्यसमा हामीसँग बजेट चाहिँ इनफ, खर्च नभएको बजेट पनि इनफ थियो क्या। अनि त्यसपछि त्यो अब के हुन्छ, अब कोही चाहिँ के हुन्छ भने जस्तै मैले चाहिँ आफ्नो प्रोजेक्ट कन्टिन्युसली गरेर हुन्छु होइन, अनि मैले त्यो पैसा खर्च गर्नलाई त प्रपोजल लेख्नुपर्ने, अनि म्यानेजमेन्टलाई कन्भिन्स गर्नुपर्ने, मिटिङ गर्नुपर्ने, के गर्नुपर्ने। नर्मली मान्छेले झन्झट मान्छन् कि आफ्नो काम भइरहेछ, तलब आइरहेछ, म किन त्यो गर्ने होइन हो।
तल आफ्नो जागिर खाइरहेछ किन बेकारमा।
अनि उस्तो भए त्यो अफ टाइम गर्नुपर्ने हुन्छ कतिपय कामहरू। तर मलाई चाहिँ के भने अब यताबाट चाहिँ एकदम सपोर्ट थियो मन्दिपजीहरू प्लस अरू नेत्र सरहरू, अरू टिमहरू चाहिँ एकदम त भनौँ न फुल अफ इनर्जी। अनि त्यसो भएको भएर मैले चाहिँ उहाँको मेरो म्यानेजमेन्ट टिमलाई चाहिँ होइन, गर्नुपर्छ गर्नुपर्छ, ल तँलाई अथवा तपाईँहरूलाई के डकुमेन्ट चाहिन्छ हो, what do you need, त्यो चाहिँ म गर्छु, तर यसलाई गर्नुपर्छ भनेर अनि उनीहरूलाई मैले कन्टिन्युसली पुस गरिरहेको थिएँ क्या। अनि त्यसको कारण चाहिँ हामीले यो जियो हजार्ड म्यानेजमेन्ट वर्कसप गरे हो 3 दिनको। त्यसको सबै मेटेरियल हामीले लास्ट 3-4 महिनादेखिबाट त्यो मेटेरियल हामीले पनि डेभलप गरे हो। मेटेरियल डेभलप गर्नुभन्दा अगाडि एनजिएसले यहाँको सिनियर सरहरूसँग बसेर कस्तो खालको चाहिँ मेटेरियल अथवा कस्तो खालको ट्रेनिङ कन्टेन्ट के खोजेको भनेर उहाँहरूले एक प्रकारको हामीलाई फ्रेमवर्क दिनुभयो। त्यसमा हामीले बसेर 3 महिनादेखि हामीले राम्रै समय व्यतीत गरेर त्यो मेटेरियलहरू हामीले बनायौँ। अनि हामी चारजना चाहिँ लगभग नेपाल आयौँ। 3 दिन हामी फुल टाइम त्यहाँ स्पेन्ड गऱ्यौँ। त्यो अब हाम्रो सेसनको बिचबिचमा नेपाली एक्सपर्टहरूको पनि हुनुहुन्थ्यो, किनभने यहाँको कति म एउटा त यहीँ काम गरेर गएको, मलाई थाहा छ यहाँको साइट स्पेसिफिक कुराहरू होइन, तर अब मेरो कलिगहरूलाई थाहा नहुन सक्छ नि त। त्यसलाई पनि समायोजन गर्ने भनेर बिचबिचमा नेपाली एक्सपर्ट सरहरूको पनि थियो, 15-20 15 मिनट अथवा आधा घन्टा जस्तो। तर फुल कभरेज चाहिँ मोस्टली चाहिँ 90% चाहिँ हामीले पनि कभर गरे हो। अनि त्यसमा चाहिँ अब हाम्रो अफिसहरूको चाहिँ आयो, उनीहरूको फिडब्याक पनि राम्रो छ। नर्मल्ली म यहाँ मेरो अनुभव के थियो भने सामान्य वर्कसप हुँदा चाहिँ मान्छेहरू आउने, पहिलो दिन 100जना एटेन्ड छ भने लन्चपछि 95, बेलुकासम्म 90, भोलिपल्ट 80, तेस्रो दिन चाहिँ अब तेस्रो दिन चाहिँ अलिकति लाइक 50-60 जस्तो हुन्थ्यो।
अथवा लन्च खाने बेलामा ठ्याक्कै आउने।
तर यो वर्कसपमा चाहिँ तिनै दिन
बराबर।
9 AM to 6 PM almost लगभग 100% नै एटेन्डेन्स थियो क्या।
ए।
अनि त्यो भएको भएर अनि म चाहिँ अब कतिपय यहाँको जियोटेक्निकल इन्जिनियरहरू प्रायःलाई त्यहाँ एटेन्ड गर्नलाई चिन्छु नि त, नचिने पनि अब क्लोज रिलेसनसिप छ नि त भन्नाले मैले नचिने पनि उहाँले मलाई चिनेको हुनुहुन्छ अथवा कोही कमन फ्रेन्ड चाहिँ भेटिहाल्छ क्या एउटा चाहिँ।
हो, म्युचुअल फ्रेन्ड भेटिहालिन्छ।
त्यो हिसाबले चाहिँ फिडब्याक चाहिँ राम्रै आएको छ।
यो प्रोग्रेसले चाहिँ पक्कै पनि नेपाली स्टुडेन्ट अथवा नेपाली जियोटेक्निकल इन्जिनियरहरूलाई चाहिँ इन्टरनेसनल फ्रेमवर्क अथवा इन्टरनेसनल्ली पनि चिनाउने एउटा नेटवर्किङ गर्ने मेकानिजम पनि बन्ने रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
यो बन्छ सर, किनभने
त्यो कन्फरेन्समा चाहिँ धेरैजना आइरहेको बेलामा अब त्यसै नेपालीहरूले पनि त त्यहाँ प्रेजेन्ट गरिरहेको थिए अथवा ती नै भेटेर पनि त गफ गर्न मिल्यो, कोही लिङ्कडिनमा जोडिरहेको थिए, कोही के गरिरहेको थिए होइन, सेयरिङ भइरहेको थियो नि त। भनेपछि हामी जस्तो देशको मान्छेहरूले चाहिँ अहिले भनौँ न क्यानाडामा एउटा कन्फरेन्स भइरहेछ भने हामीलाई त्यहाँ जान त गाह्रो छ नि। त्यहाँ पैसाकै कुरा गर्ने हो भने ह्युज पैसा लाग्छ, त्यो लेन्दी प्रोसेस छ, भिसाको प्रोसेस छ। त्योभन्दा चाहिँ हाम्रो देशमा चाहिँ त्यस्ता इन्टरनेसनल कन्फरेन्स गऱ्यो भने त उताका एक्सपर्टहरू आयो भने त भोलिको दिनमा त हामीलाई त एउटा पाथवे त हो, त्यो पनि एउटा एङ्गलबाट।
यसको त मल्टिडिमेन्सनल पोजिटिभ इम्प्याक्ट पर्छ। जस्तै एज अ ब्याचलर भर्खरै पास गरेको विद्यार्थीहरूलाई हेर्ने हो भने चाहिँ इन्टरनेसनल प्रोफेसरहरू आउनुभएको छ, उनीहरूलाई मास्टर्स पिएचडीको लागि विद्यार्थी चाहिन्छ। It's opportunity to make connection with them हो।
हो,
यही कन्फरेन्समा पनि न्युजिल्यान्डको एकजना प्रोफेसरले हाम्रो यहाँको केही विद्यार्थीहरूलाई इन्टरभ्यू लिनुभएको थियो यही टाइममा हो।
ए यही टाइममा ठ्याक्कै।
अब पछि के हुन्छ मलाई थाहा छैन, तर एटलिस्ट अपर्च्युनिटी हो।
ठिक छ, त्यो त एउटा प्रोसेस त भयो नि त, आउनु त भयो, भेट त भयो नि त।
फर्स्ट एउटा भयो। सेकेन्ड भनेको चाहिँ अब अहिले रिसर्च भनेको चाहिँ it's collaborative र मल्टिडिसिप्लिनरीमा गइसक्यो क्या
ए।
हो। र कोलाबोरेटिभ हुनु पऱ्यो इभन डेभलप कन्ट्रीमा है। हामी कहाँमा त अब कोलाबोरेटिभ हुनैपर्छ, किन हाम्रो रिसोर्स लिमिटेसन छ। रिसोर्स इन टर्म अफ पैसा, इन टर्म अफ the हाम्रो technical knowledge, in term of equipments, हाम्रो त लिमिटेसन छ नि त हो। भनेपछि यदि तपाईँ कुनै मास्टर्स गरेको विद्यार्थीहरू कुनै प्रोएक्टिभ हुनुहुन्छ भने र कुनै यहाँ आएको कुनै प्रोफेसरहरूसँग राम्रोसँग कुरा गर्न सक्नुभयो भने तपाईँ 4-5 महिना गएर त्यहाँ उसको ल्याबमा, उसको युनिभर्सिटीमा गएर रिसर्च गर्नलाई एउटा अपर्च्युनिटी पनि बन्छ। सेकेन्ड त्यो भएन। थर्ड चाहिँ उहाँ जस्तै पोस्ट कन्फरेन्स साइट टुर भयो नि त। पोस्ट कन्फरेन्स साइट टुर भएपछि उहाँहरूले यहाँको समस्या के हो त्यो, जस्तै अब ल्यान्डस्लाइड देख्नुभयो होला, डेब्री देख्नुभयो होला, अथवा अरू थुप्रै केसहरू देख्नुभयो नि त, अथवा नेपाली एक्सपर्टले यहीँ प्रेजेन्टेसन गरेको केसहरू पनि देख्नुभयो नि त। त्यसले गर्दाखेरि विदेशमा बसेर पनि यहाँ कुनै रिसर्च गर्नलाई उहाँहरूलाई मोटिभेसन गर्छ, आइडिया हुन्छ हो। थर्ड, यहाँको विद्यार्थीहरूलाई इभन यहाँको सरहरूलाई चाहिँ ग्लोबल्ली अहिले हो करेन्ट अहिलेको वर्तमान अवस्थामा कस्तो खालको रिसर्चहरू भइरहेछ त, रिसर्च कुन ट्रेन्डमा गइरहेछ त, त्यो पनि थाहा हुने भयो। प्लस नयाँ कुनै रिसर्च प्रपोजल लेख्नु पऱ्यो भने, मेथोडोलोजीहरू डेभलप गर्नु पऱ्यो भने त्यसले पनि हेल्प गर्ने भयो भनेको यो चाहिँ it's not a just conference, यसको चाहिँ मल्टिडिसिप्लिनरी हुन्छ क्या। त्यही भएर तपाईँको हो,
त्यो चाहिँ कसले कसरी अपर्च्युनिटी लिने हो भन्ने कुरा हो। मैले यही मौकामा कतिजनासँग पोडकास्ट लिएँ होइन।
मैले तपाईँलाई यसमा रोकिहालेँ एकचोटि। त्यही त, तपाईँलाई मैले एकचोटि जस्तै म अहिलेको 3-4 महिना अगाडि चाहिँ World Conference in Earthquake Engineering भनेर इटलीको मिलानोमा चाहिँ एटेन्ड गरेको थिएँ।
हजुर।
त्यति बेला चाहिँ त्यो नेक्स्ट वर्ल्ड कन्फरेन्स चाहिँ कहाँ गर्ने भनेर एकदम ठुलो कम्पिटिसन भएको थियो क्या, भोटिङै भएको थियो।
ए
भोटिङ मात्रै होइन, भोटिङ भएर अनि त्यसपछि अब त्यो भोटिङ राइट हुने चाहिँ प्रत्येक देशको चाहिँ प्रोफेसनल अर्गनाइजेसनहरू, जस्तै अब नेपाल जियोटेक्निकल सोसाइटी भने जस्तै अर्थक्वेक इन्जिनियरिङ सोसाइटी, अब यस्तै के के सोसाइटीहरू हुन्छन् नि, उनीहरूले भोट गर्ने हो। त्यो एउटा देशले अर्को देशलाई कन्भिन्स गर्ने,
त्यहाँ पनि त पोलिटिक्स नै हुने भयो।
काइन्ड अफ पोलिटिक्स, जसरी यो फिफा गराउने भनेर ठुलो पोलिटिक्स हुन्छ होइन, त्यो वर्ल्ड कन्फरेन्स गराउने भनेर पनि त्यसको ठुलो पोलिटिक्स, ठुलो लबिङ भएको थियो होइन।
हो नि।
अन्तिममा चाहिँ क्यानाडाको मोन्ट्रियलले जित्यो होइन, त्यो पनि पोहोर पनि ट्राई गरेको थियो। भनेपछि त्यो यसको चाहिँ उनीहरूले किन त्यसो गरिरहेछ भनेपछि यसको चाहिँ ह्युज बेनिफिट छ क्या।
हो।
भनेपछि हामीले जियोमान्डुलाई आइएसएसएमजीको चाहिँ अब एउटा ग्लोबल कन्फरेन्सको रूपमा लान सक्यो भने त
त्यो त नेक्स्ट लेभल, अझै नेक्स्ट लेभल हुने भयो। त्यसलाई त इन्टरनेसनल लेभलमै सबैले एक्सेप्ट भइहाल्यो नि।
किन हामीले कुनै स्पोर्ट्स क्रिकेट जितेर त्यसको छुट्टै ह्युज भ्यालु छ, हामी चाहिँ ऊ हुन्छ भनौँ एउटा अन्तर्राष्ट्रिय रूपमा चिनिन्छौँ, करातेबाट चिनिन्छ भने जस्तो यो पनि एउटा पार्ट अफ
इन्जिनियरिङको लागि अथवा आफ्नो विधाको लागि
एकाडेमिक सेक्टरको लागि चाहिँ एउटा ग्लोबल रिकग्निसनको ठुलो पार्ट हो क्या।
स्पेसिफिक सेक्टरमा। मैले त्यही त भनेर मेरो आफ्नै चाहिँ अपर्च्युनिटी, जस्तै मैले तपाईँसँगै बस्ने मौका पाएँ, मैले विनोद सरसँग बस्ने मौका पाएँ, अरू मैले अल्बर्ट
अल्बर्ट लो ऊ चाहिँ मेरो साथी प्लस हाम्रो प्रवीणको प्रोफेसर।
ल्युसँग, त्यसपछि अस्ट्रेलियन प्रोफेसरसँग बस्ने मौका पाएँ। भनेपछि मैले पनि त विभिन्न ठाउँसँग, नभए त म उहाँ गएर त हुने सम्भव थिएन। यस्ता कुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले, कसैलाई विद्यार्थीलाई पिएचडी गर्न जानु दियो भने त्यही हिसाबले उसले चाहिँ आफ्नो अपर्च्युनिटी सिक गर्यो होला होइन, त्यो त लिन पायो नि त।
एटलिस्ट विद्यार्थीलाई थाहा भयो नि त, पुल्चोकको विद्यार्थीहरूलाई कन्फरेन्समा कसरी प्रेजेन्टेसन गर्ने त्यो त हामीलाई थाहा, हामी ब्याचलर पढ्ने बेला त हामीलाई एब्सोल्युटली केही पनि थाहा थिएन क्या।
हामीले यो जियो मान्डुको बारेमा राम्रै कुरा गऱ्यौँ। अब यो स्टोरी चाहिँ वास्तवमा तपाईँको स्टोरी भएको कारणले गर्दा हामी तपाईँतिरै केन्द्रित हुन्छौँ। बिचमा आउने कुराहरू त तपाईँले भोग्दै आएका कुराहरू अथवा तपाईँको कन्ट्रिब्युसन भएकै कुराहरू त आउने हो नि।
हुन्छ,
अब यो एउटा अर्को छ, तपाईँले इन्जिनियरिङ अथवा रिसर्चमा त तपाईँले लेख्नु नै हुन्छ अथवा पेपर प्रेजेन्ट गर्नु नै हुन्छ, सँगसँगै तपाईँका चाहिँ आर्टिकलहरू न्युज पेपरहरूमा पनि आउँछन् र बहस नै छेडिदिन्छन्। कुनै एउटा तथ्यपरक चाहिँ कुरा तपाईँले चाहिँ एउटा लेख मार्फत प्रस्तुत गर्नुहुन्छ र त्यसले चाहिँ एउटा नयाँ बहसको सिर्जना गरेका पनि केसेसहरू हामीले सुनेका छौँ, देखेका छौँ। यो स्किल अथवा यो चाहिँ तपाईँको कसरी त्यो डेभलप भयो क्या? मलाई पनि लेख्न मन लाग्छ क्या, अनि मेरो लेखाइ चाहिँ कस्तो भइरहेछ भने समस्या, आफ्नै समस्या चाहिँ लेख्यो एउटा कुरामा लेख्न बसेँ, जस्तै हिजै बेलुका म एउटा कुरामा लेख्न बसेको थिएँ। अब मलाई एक ठाउँमा गएर यस्तो समस्या भयो कि मेरो उद्देश्य के थियो भने एउटा नगरपालिका र अर्को नगरपालिकाको बिचमा एउटा खोला बग्छ, त्यो खोलाको छेउछेउमा कोरिडोर बनाउनाले गर्दा त्यहाँको यो यहाँनिर चोक छ क्या, यहाँको कन्जेसन धेरै कम हुन्थ्यो क्या, तर यो कोरिडोर फेरि यताको मेन नेटवर्कसँग जोडिँदैन, त्यो जोड्नलाई अर्को नगरपालिकाबाट बाटो चाहिन्छ, ती बाटाहरू साना छन् क्या, र कोरिडोर लगभग ग्राभल भइसकेको छ, पिच हुन बाँकी छ। अब यताका तपाईँका चाहिँ ती भनौँ न नेटवर्क जोड्ने बाटाहरू चाहिँ यदि ती अलिकति मात्रै बढाइदिनु भयो भने यहाँको 50% रिड्युस हुन्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ जेनरल फर्स्ट स्टार्टिङको मेरो सोच छ। अब मलाई त्यसको डेटा लिनु पर्यो अथवा केही गर्नु त मैले लेखेपछि त केही न केही त तथ्यपरक हुनु पर्यो भन्ने लागेर यो सोचेको धेरै अगाडिदेखि हिजोदेखि लेख्नै थालेको, तर मिलिरहेको छैन क्या कुरा। अब त्यो डेटा नै कहाँबाट खोज्ने नेपालमा, यो चाहिँ ठुलो समस्या छ। अथवा तपाईँले त्यो लेखाइहरू अथवा तपाईँलाई कसरी त्यो जोस आउँछ, कुन टाइममा लेख्नुहुन्छ होइन, त्यो पनि त टाइम पनि त हो नि। अब फ्यामिली छ, काम काम गर्नु परेको होइन, सजिलो छैन नि।
त्यही त होइन। लेख्न चाहिँ मैले खास आर्टिकलहरू लेख्न चाहिँ मलाई फर्स्ट आर्टिकल लेखेको चाहिँ याद आउँछ। त्यति बेला अब कतिलाई थाहा छ थाहा छैन, युवा मञ्चमा चाहिँ पाठक प्रतिक्रिया जस्तै के भनेर युवा मञ्च भन्ने पत्रिकाको बिच सबसे बिचमा चाहिँ एउटा एउटा केही ओपिनियन दिन्थ्यो होइन। हो, त्यति बेला मलाई चाहिँ फर्स्ट मैले लेखेको मलाई याद छ, त्यति बेला म 9 कक्षामा जस्तै पढ्थेँ होला सायद होइन।
ए
अनि 9 कक्षामा पढ्थेँ, त्यति बेला पासपोर्ट साइजको फोटो पनि थिएन खास, किनभने नर्मली पासपोर्ट साइजको फोटो पहिलोचोटि खिच्ने भनेको नागरिकता बनाउँदाखेरि होला होइन। अनि त्यति बेला एउटा पासपोर्ट साइजको फोटो बुवासँग भनेर खिचेर अनि त्यो फोटो र अनि त्यति बेला चाहिँ गोबर ग्यास उपयुक्त कि दाउराको सदुपयोग उपयुक्त के उपयुक्त त्यसको बारेमा लेख भनेर त्यति बेला गोबर ग्यास बनाउने एकदम म्यासिभ त्यो एउटा क्याम्पेनै थियो चितवनतिर एटलिस्ट।
अँ, हो, थियो नि त। हो।
अनि त्यो आर्टिकल त्यो चाहिँ लगभग 100-150 वर्डको लेख्नुपर्ने होइन। मैले फर्स्ट त्यो लेखेर खाममा हालेर अनि त्यो हुलाक चिठी टाँसेर पठाएपछि त्योभन्दा अगाडि मैले धेरैचोटि यस्तै गरेर धेरैचोटि पठाएँ, पब्लिसै भएन। त्यो फर्स्ट चाहिँ पब्लिस भयो मेरो चाहिँ, त्यो चाहिँ म 9 कक्षा पढ्दाखेरिको होइन।
अँ,
अनि त्यसपछि मैले ब्याचलर पढ्दा चाहिँ मैले अलिअलि लेख्ने ट्राई गरेँ, तर त्यति बेला खास अब यो भन्दाखेरि त्यति के भन्छ अनुपयुक्त पनि नहोला होइन। नर्मल्ली अब त्यो कान्तिपुर, नागरिक, नयाँ पत्रिकामा चाहिँ नर्मली रिपिटेड मान्छेहरूको अनि पोलिटिकल कुरैमै आउँछ नि त अलि हट भनेको, तर टेक्निकल राइटिङ त्यति धेरै आउँदैन हो, आउँदैन।
हो, आउँदैन आउँदैन।
अनि कतिचोटि मैले इमेल गरेँ के गरेँ त्यो खासै पब्लिस भएन।
उम्,
पब्लिस मैले मास्टर सकेर आएपछि एउटा हिमालयन टाइम्स भन्ने पत्रिकामा एकजना साथीहरूसँगै यसो चिया खानु बस्ने बेला एकजना साथी सर आउनुभयो। अनि उहाँ चाहिँ त्यसको चाहिँ त्यो ओपिनियन हेर्ने एडिटर हुँदो रहेछ।
उम्।
अनि उहाँसँग चाहिँ सर मैले यस्तो यस्तो धेरैचोटि मैले पठाएको प्रकाशित भएन भने चाहिँ ल हुन्छ पठाइदिनुहोस् भनेर मैले चाहिँ 2011मा हो क्या, 11को राष्ट्रिय भूकम्प दिवसको दिन चाहिँ एउटा भूकम्पीय जोखिमको सम्भावना भनेर एउटा आर्टिकल लेखेँ। अनि बिचमा चाहिँ फेरि म पनि काम गर्न थालेँ। अनि त्यसपछि विद्यावारिधि गर्न गएँ। अनि मैले 15को भूकम्पपछि चाहिँ भूकम्पको चाहिँ दीर्घकालीन असरहरू के के हुन्छ, पहिरोहरू कसरी जान सक्छ हो, चाइनामा 2008मा भूकम्प जाँदाखेरि कति समयसम्म पहिरो गयो, 2000 पाकिस्तानमा 2005मा काश्मीर अर्थक्वेक गएपछि कति समयसम्म पहिरो गयो, नेपालको पनि टोपोग्राफिक, जियोलोजिकल, टेक्टोनिक सबै कन्डिसन सेम हो, नेपालमा पछिसम्म पनि यसले डेब्री फ्लोदेखि लिएर अरू ल्यान्डस्लाइडहरू बढाउँछ भनेर अनि मैले एउटा आर्टिकल लेखेँ, नागरिक पठाएँ, थुप्रो पत्रिकामा पठाएँ, नागरिकले पब्लिस गर्यो। अनि त्यो चाहिँ मेरो एउटा ब्रेक थ्रु हो, मेल गर्ने होइन, म चिनेको थिएन कोही पनि त्यति बेला।
त्यो चाहिँ तपाईँले मेल गर्ने के गर्ने, चिने मान्छे छन् कि कसो होइन?
मैले ऱ्यान्डमली I'm Keshav Sharma, PhD student at, अलिकति त अब आफूलाई बढी चढे नत्र पत्याउँदैन पनि होइन, लाग्यो होइन।
अँ, आफ्नो मान्दैनन् होइन।
अनि बढाइ चढे भन्दा पनि जे हो त्यही लेखेँ भनौँ न हो, आफ्नो बारेमा सेल गर्न खोजेँ।
त्यो आफ्नो बारेमा लेख्ने भनेको सेल गर्ने कोसिस त गर्नु पर्यो।
अनि त्यसपछि त्यो नागरिकमा लेखेँ, नागरिकमा लेखेपछि चाहिँ नागरिकको सम्पादकलाई चाहिँ त्यो आर्टिकल एकदम मन परेछ। त्यसपछि उहाँले चाहिँ केशवजी यस्तो आर्टिकल लेखिदिनुहोस् भनेर मैले चाहिँ नागरिकमा सेरिज अफ आर्टिकल लेखेँ, घरहरू किन भत्के, विपदको के छ, पुनर्निर्माणको के छ, सेरिज अफ लेखेँ।
अरू पनि लेखिदिनु। ए अँ।
त्यसपछि मैले कहिले नागरिक कहिले नयाँ पत्रिकामा पनि धेरै लेखेँ, सेतोपाटीमा पनि मैले थुप्रो आर्टिकलहरू लेखेँ। पछि चाहिँ कान्तिपुरमा पनि मैले केही आर्टिकलहरू लेखेँ। त्यो चाहिँ मलाई के लाग्छ भने मैले रिसर्च गर्छु, रिसर्च पब्लिस गर्छु, मलाई अब कहिलेकाहीँ म राम्रो टप जर्नलमा निकालेँ भनेर मलाई खुसी पनि लाग्छ होला, तर सोसाइटीलाई त्यसले डिरेक्टली के दिन्छ त?
अथवा नलेजकै हिसाबले पनि त हाम्रो सोसाइटीले त कसरी बुझ्छ त त्यो?
नलेज सेयरिङ। त्यो अल्टिमेटली रिसर्च भनेको त डेफिनेटली सोसाइटीले जति सक्यो चाँडो त्यसलाई एक्सेप्ट गर्न सक्यो, बुझ्न सक्यो भने चाहिँ त्यो म्यासेज हामीले कन्भे गर्न सक्यो भने चाहिँ मलाई व्यक्तिगत मलाई चाहिँ खुसी लाग्छ।
उम्,
मलाई एउटा रिसर्च पेपर एकदम टु टेक्निकल रिसर्च पेपर मैले टप जर्नलमा निकाल्नु र एउटा हट टपिकमा चाहिँ अलिक केही भनौँ न आधारभूत कुराहरू खुलाएर केही साइन्स बेस अथवा फ्याक्ट बेस केही आर्टिकल लिएर त्यो आर्टिकलले चाहिँ केही डिस्कसन क्रिएट गर्न सक्यो नेपालमा भने मलाई चाहिँ त्यो बढी खुसी लाग्छ क्या।
उम्, उम्,
अब कहिलेकाहीँ कन्ट्रोभर्सी पनि हुन्छ, कहिलेकाहीँ अब आफ्नै साथीहरूलाई भने जस्तो पनि पर्छ, किनभने अब थुप्रो साथीहरू सहसचिव उपसचिवहरू हुनुहुन्छ, रिलेटेड डिपार्टमेन्टमा हुनुहुन्छ होइन, युनिभर्सिटीमा पढाउनुहुन्छ होइन।
उम्, उम्,
तर व्यक्तिगत त म त्यसरी आक्षेप लाएर त लेख्दिनँ, किनभने यो व्यक्तिको कुरा होइन, यो सिस्टमको हाम्रो नलेजको कुराहरू हो होइन।
उम्,
त्यो भएर मलाई चाहिँ त्यो पहिलेबाट लेख्न मन थियो।
उम्,
मैले चाहिँ प्र्याक्टिस, मेरो फेरि मेरो भाषा चाहिँ मा खासै पकड छैन हो।
उम्,
मेरो एसएलसीमा नेपालीमा 42, अङ्ग्रेजीमा 55, म सरकारी स्कुल पढाएको हो होइन।
उम्, उम्,
तर मेरो म्याथमेटिक्समा चाहिँ 90 प्लस, साइन्समा 90 प्लस आएको हो र मेरो चाहिँ फर्स्ट डिभिजन भन्दा पनि अलि माथि आएको होइन।
उम्, उम्।
तर मेरो कम्युनिकेसन चाहिँ मेरो त्यस्तो थिएन, राम्रो थिएन। तर मैले चाहिँ अब यो के भन्छ, मेरो हजुरबाले भन्नुहुन्थ्यो घन घोटी घोटी बन्चरो बनाउनुपर्छ भन्नुहुन्थ्यो होइन।
लेखेको लेखै गरेपछि त सिक्ने कुरा भयो।
त्यो घन घोटी घोटी बन्चरो बनाए जस्तो हो क्या, कम्युनिकेसन थिएन। तर राइटिङ चाहिँ अब बिस्तारै लेख्दै लेख्दै जाँदा अहिले चाहिँ ठिकै लाग्छ। अनि राइटिङ फेरि कस्तो हुन्छ भने तपाईँले भन्नुभयो मसँग कम्तीमा 100वटा जतिभन्दा बढी आर्टिकल होला, त्यो इन्कम्प्लिट भएर छोडेको दुई तिनवटा कुराले हुन्छ।
यिनको हो त्यो हुन्छ क्या, त्यस्तै झ्याउ हुन्छ भने।
एउटा कुरा के हुन्छ भने त्यो तपाईँले टाइममा लेख्नु भएन भने त्यो चाहिँ अब त्यो रिलेभेन्ट हुँदैन। जस्तै मैले वैशाख 12 को भूकम्पको बारेमा लेखेँ भने कमसेकम त्यही दिन मैले पब्लिस गर्न सकेँ भने अलिकति मेक सेन्स हो।
हो हो।
राष्ट्रिय भूकम्प दिवस, राष्ट्रिय त्यो कहिलेकाहीँ त्यस्तो आउँछ नि। अब मैले अस्ति चाहिँ यो 2000 अस्ति भर्खरै भएको बाढी पहिरोको बारेमा केही आर्टिकल काठमाडौँको लेख्न खोजेको थिएँ हो। जस्तै त्योभन्दा मैले आजभन्दा 7-8 वर्ष अघि नै काठमाडौँमा चाहिँ किन फ्लडिङ हुन्छ, यहाँको कोरिडोरको डेभलपमेन्ट के छ, ब्रिजहरूको स्पान के छ भनेर 2-3वटा आर्टिकल चाहिँ कान्तिपुरमा, नागरिकमा, सरी नयाँ पत्रिकामा लेखाएको थिएँ होइन। अनि अहिले यो इभेन्ट भएपछि लेख्न खोजेको थिएँ, मैले आधा जति लेखेँ, त्यसपछि मेरो ट्राभल यताउति भयो। अब अहिले मैले पब्लिस गरेँ भने अब सबैजनाले त्यो बिर्सिसक्नु भयो, त्यो इरिलेभेन्ट भयो नि त। त्यस्तो भएर छोडेको आर्टिकलहरू त एटलिस्ट 100वटा होला।
त्यही हुने रहेछ नि।
त्यही भएर त्यो सबैको त्यही हो जस्तो लाग्छ। फेरि
कति कुरामा चाहिँ अब लेख्दै लेखिसक्यो, अनि लेख्ने क्रममा चाहिँ अनि लेखिसक्यो, हो ओके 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 जस्तो लाग्यो, अनि दम छैन जस्तो पनि लाग्छ क्या फेरि।
हो, फेरि राइटिङ भनेको चाहिँ यो जस्तै राइटिङ भनेको मलाई चाहिँ एटलिस्ट त्यो सजिलो बेसी होइन, अरूलाई पनि सजिलो होइन क्या। जस्तै हामी नेपालीमै राम्रो यस्तो लेख्न त सबैले सक्दैन नि त, त्यो भाषाको मात्रै कुरा होइन क्या।
हुँदै होइन।
जस्तै कुनै नेटिभ इङ्ग्लिस स्पिकरलाई, मेरै साथीहरू छन् होइन, नेटिभ भनौँ न त्यहाँको चाहिँ नेटिभ हुन्, इङ्ग्लिस स्पिकर हुन्, तर उनीहरूलाई पेपर लेख्नलाई यति धौधो पर्छ कहिलेकाहीँ हो। वर्ड भन्नाले त्यो एउटा सिक्वेन्स, त्यसको एउटा फर्मुला, त्यसको एउटा मेथड, त्यो त चाहियो नि त होइन, त्यो फरक छ क्या।
तथ्यपरक पनि हुनु पऱ्यो, अथवा यो लेखिसकेपछि केही भ्यालु जेनेरेट त यसले गर्नु पऱ्यो भन्ने त लाग्छ नि त।
हो।
अनि आफूलाई अन्तिममा सर पढ्यो केही भ्यालु छैन जस्तो लाग्यो भने फेरि त्यो पनि तपाईँको अघिको 100 वालै लिस्टमा पर्छ।
तर त्यसमा चाहिँ यस्तो पनि हो, एउटा चाहिँ यो त ओपिनियन हो, फेरि एउटा चाहिँ हामीले लेख्ने नै ओपिनियन हो, तपाईँको विचार हो।
ओपिनियन हो।
प्लस फेरि इन्जिनियरिङ भनेको चाहिँ कस्तो भने तपाईँले जे कुरा ठिक लाग्छ नि इन जेनरल तपाईँको पर्सपेक्टिभ, तपाईँलाई तपाईँको पर्सपेक्टिभ जे छ अर्कोको पर्सपेक्टिभ फरक हुनसक्छ क्या।
हो नि।
It's not a यो म्याथमेटिक्स होइन क्या, 2 + 2 4 अथवा it's science होइन नि त यो त, हो हो नि होइन हो।
अप्लाइड साइन्स हो, फरक तरिकाले अप्लाई गर्न मिल्यो।
न्युटनको सेकेन्ड ल भनेपछि जसले भने नि त्यही हो नि त। यो त एप्लाइड अर्थ साइन्स हो, यो साइट स्पेसिफिक पनि हुन्छ होइन। कुनै एउटा मन्दिरको चाहिँ गुरु योजना बनाउन भनेर 10वटा आर्किटेक्चरलाई दियो, अथवा कुनै एउटा ड्यामको यो ठाउँमा ड्याम बनाउने भनेर चाहिँ तपाईँलाई 4-5वटा ड्याम इन्जिनियरलाई दिनुभयो भने उसले फरक फरक तरिकाले गर्न सक्छ क्या। कहिले आरसिसी ड्याम, उसको एउटा सर्टेन के लजिकहरू हुन्छ नि त। काठमाडौँकै ट्रान्सपोर्टेसन प्लानिङ भन्यो भने राम्रो एक्सपर्टलाई ल्याए पनि उनले चाहिँ कहिले कसले बिआरटी भन्छ होला, कसले तपाईँको मोनोरेल भन्ला, कहिले चाहिँ तपाईँको चाहिँ मेट्रो भन्ला, त्यो अलिअलि फरक पर्छ क्या हो। It's absolute चाहिँ हुँदैन। त्यही भएर आफ्नो चाहिँ मलाई लागेको चाहिँ आफ्नो ओपिनियन दिने हो, आफ्नो ओपिनियनलाई चाहिँ फ्लोरमा दिने, अनि कसैले यो भएन भन्यो भने त्यसलाई एक्सेप्ट पनि गर्ने, एग्री पनि गर्ने, यो सिक्दै जाने प्रोसेस हो नि त।
गर्नै पर्यो नि त्यो त। अब तपाईँकै बारेमा हामीले चाहिँ बुझ्दाखेरि चाहिँ तपाईँ फरक फरक तरिकाले काम जब एज अ जब पनि गर्नुभएको छ, टिचिङ गर्नुभयो, सरकारी जागिर पनि खानुभयो,
नाम निकालेर केही समय खाएँ भनौँ न,
लोकसेवामै नाम निकाल्नुभयो, त्यसलाई नै छोडिदिनु भयो, राजीनामै गर्नुभयो।
राजीनामै गरेँ। राजीनामा भन्दा पनि अब बिङ अनेस्ट राजीनामा त गरिनँ म चाहिँ।
के हो?
त्यो के भन्छ अरे, पहिले के वर्ष के भन्छ सुरुमा प्रोभिजन, त्यो प्रोभिजनल पिरियडमै थिएँ, 6 महिना 1 वर्ष कति थियो।
प्रोभिजनल पिरियड 6 महिना
अनि म त्यो प्रोभिजनल पिरियडमै म निस्केपछि त्यसपछि स्वत म अब त्यो भविष्यमा अयोग्य नठहरिने गरी मेरो जब त गइहाल्यो नि।
सकियो। अयोग्य चाहिँ ठहरिनु न, फेरि अर्को कोसिस गर्न चाहिँ पाउनुभयो के?
अब त उमेरले छैन
त्यही पनि हायर पोजिसन।
हो, 35 कट्नुसम्म हो क्यारे, हुन त थाहा छैन उपसचिव सहसचिव के छ, तर छैन। यस्तो भयो दुईवटा कारणले। एउटा चाहिँ मैले त्यति बेला लोकसेवा दिने बेलामा चाहिँ अलिकति मेरो व्यक्तिगत कुरा पनि आउँछ। मेरो त्यति बेला पुस माघमा कहिले लोकसेवा थियो, मेरो मम्मी चाहिँ बिरामी भएर अनि मुटुको भल्भ फेर्नलाई गङ्गालाल हस्पिटलमा राखेको। म 3 महिना जति म उसमा बस्नु पऱ्यो हस्पिटलमै। अनि त्यति बेला मैले इरिगेसन र ट्रान्सपोर्टेसनमा भरेको थिएँ। अनि ट्रान्सपोर्टेसनको पढ्नुपर्ने अलि धेरै, इरिगेसनको चाहिँ एउटा म्यानुअल थियो, एकजना हामीभन्दा सिनियर दाइले निकाल्नु भएको इरिगेसन म्यानुअल। अनि मैले चाहिँ पर्सि निको पर्सि जस्तो चाहिँ मेरो लोकसेवा जहाँ थियो, आज मैले मम्मीलाई घर पुऱ्याएर भोलिपल्ट आएर 2 दिन चाहिँ दिनभरि कोठामा बसेर पढेको। मसँग नलेज के थियो भने मैले काठमाडौँ इन्जिनियरिङ कलेजमा पढाउँदाखेरि कहिले पनि दोहोऱ्याएर सब्जेक्टै पढाइनँ। यो सेम थ्योरी अफ स्ट्रक्चर 1 पढायो भने अर्को सेममा थ्योरी अफ स्ट्रक्चर 2 अथवा स्टिल स्ट्रक्चर, कङ्क्रिट, ल्याबहरू सबै गराउने, इकोनोमिक्स हो, इकोनोमिक्स पनि पढाएँ मैले लोटेन सरलाई।
ए इकोनोमिक्स पनि?
मैले सब्जेक्ट कहिले पनि दोहोऱ्याएर पढाइनँ। अब त्यस्तै अपर्च्युनिटी आयो अथवा त्यस्तै कन्डिसन बन्यो हो। अनि त्यो भएपछि मलाई चाहिँ त्यो म अपडेट थिएँ क्या।
ए
अनि अहिले पनि मैले तपाईँलाई भन्नाले म चाहिँ कहिले पनि म्यानुअल नपढ्ने हो। अनि त्यसमा मैले 2 दिन पढेँ। अनि लोकसेवा निस्क्यो। द्याट्स मलाई के भने इजी रहेछ भन्ने भयो। त्यो बेला 24, 23, 24 वर्ष।
भ्यालु पनि त्यति धेरै भएन क्या, सजिलै निस्क्यो नि त।
निस्किहाल्छ, फेरि पनि मास्टर आएर फेरि पनि निकाल्छु भन्ने भयो एउटा। दुइटा चाहिँ अर्को अब टोकियो युनिभर्सिटीबाट राम्रो स्कलरसिप पाएँ हो। अनि त्यो चाहिँ इक्जाम दिइसकेपछि, इक्जाम मङ्सिर पुसमा थिएँ, रिजल्ट कहिले चैत वैशाख जेठ असार कहिले आयो होइन, इन्टरभ्यूको फेरि इन्टरभ्यू भयो, अनि फेरि टाइम त हुन्छ नि, लाग्छ नि। अनि मेरो अब त्यो अनि होइन अब यत्रो राम्रो युनिभर्सिटी छ, पढ्न जानुपर्छ भन्ने भयो क्या खास चाहिँ हो।
अनि तपाईँले चाहिँ पोस्टिङ चाहिँ कहाँ भयो तपाईँको त्यतिखेर?
मेरो चाहिँ म धेरै समय चाहिँ जावलाखेलमा थियो, सिँचाइ विभाग, त्यहाँ बसेँ। अनि पछि चाहिँ एकचोटि फेरि होइन अब त्यति बेला छोड्न पनि गाह्रो थिएन, गाह्रो थियो नि त, सबैजनाले हो नाम निकाल्यो कहाँ छोड्ने भन्ने हुन्छ नि त। होइन म काम गर्छु होला भनेर म लमजुङ गएँ। लमजुङ गएँ, लमजुङ गएर बसेँ केही समय। तर अब त्यति कुरा अब खासै
त्यतातिर रुचि
रुचि भएन भनौँ, अरू अब भन्दा नि।
ठिक छ, त्यतिमै सकौँ त्यसलाई होइन।
त्यति रुचि
जे होस्, त्यो पनि अनुभव तपाईँसँग छ। त्यसपछि तपाईँको अनुभव भने चाहिँ तपाईँले चाहिँ मास्टर्स टोकियोबाट गर्नुभयो, त्यहाँ त काम गरिएन।
हजुर हजुर।
पिएचडी टोकियोबाट फर्किएर फेरि
टोकियोबाट फर्केर म चाहिँ फेरि के भन्छ नेपाल आएँ एक वर्ष जति हो। एक वर्ष जति आएँ। अनि एक वर्ष आएपछि मैले केही 5-6 महिना चाहिँ यहीँ पुल्चोकमा चाहिँ मास्टर्सलाई जियोसेन्थेटिक्स भन्ने एउटा कोर्सहरू पनि पढाएँ। अनि प्लस अलिअलि कन्सल्टिङ, अनि केही कलेजहरूमा चाहिँ सोइल मेकानिक्स र जियो फाउन्डेसन इन्जिनियरहरू पढाएँ। अनि त्यो बिचमा चाहिँ 5-6 महिनापछि चाहिँ म सेभ the चिल्ड्रेनमा चाहिँ यो स्कुल रेट्रोफिटिङको प्रोग्राम थियो, त्यो प्रोग्राम हेर्नलाई इलाम ताप्लेजुङ 7-8 महिना त्यसमा बसेँ।
ए, सेभ the चिल्ड्रेनमा फेरि
सेभ the children, त्यो सेभ the चिल्ड्रेनमा म गएको, तर त्यो चाहिँ युएनडिपी, त्यसपछि डिएफआइडी भनेको यो युकेको सहयोग संस्था, उनीहरूले फन्डिङ गरेको प्रोजेक्ट थियो। त्यसमा चाहिँ म इलाम र ताप्लेजुङको प्रायः जसो गाविसहरू चाहिँ त्यस घुम्ने मौका पाएँ त्यो 7-8 महिनामा।
त्यसपछि तपाईँको पिएचडी यात्रा भयो।
त्यसपछि म पिएचडी गर्न क्यानाडा गएँ।
पिएचडी सकिएपछि तपाईँ बिजिसी सिधै कि बिचमा फेरि?
होइन, म पिएचडी सक्ने बित्तिकै चाहिँ पिएचडी होइन, मेरो पिएचडी चाहिँ खास लगभग अलि चाँडै 4 वर्ष पनि नपुग्दै सकिएको थियो। तर त्यति बेला क्यानाडामा चाहिँ अहिले पनि गाह्रै छ, जब अपर्च्युनिटी त्यति धेरै थिएन क्या।
ए।
त्यति धेरै जब अपर्च्युनिटी थिएन, अथवा जब भएको पनि अब कि आफूलाई धेरै कुराले चित्त बुझ्नु, लोकेसनले चित्त बुझ्नु पऱ्यो, कामको नेचरले चित्त बुझ्नु पऱ्यो होइन हो। अनि मेरो कहिले पनि कस्तो भएन भने म कहिले पनि खास पढेर विदेश जान्छु विदेश बस्छु भनेर गएको होइन क्या। मलाई के थियो भने म 1-1.5 वर्ष राम्रो अपर्च्युनिटी खोज्छु, जागिर पाएन भने फेरि अरू सर्भाइभल काम गर्नुभन्दा म बरु नेपाली आएर पढाउँछु नि, पढाउनु त मलाई जसले पनि दिन्छ। अथवा त्यति बेला म मास्टर जानुभन्दा अगाडि चाहिँ राम्रो कन्सल्टेन्सी राम्रै चलाएको थियौँ क्या हामीले।
ए, कन्सल्टेन्सी पनि थियो फेरि?
टिम नेपाल भनेर सुरुमा टिम नेपाल कन्सल्टेन्सी थियो।
टिम नेपाल भनेको मास्टर्सको इन्ट्रान्स प्रिपरेसन गराउने।
हो, त्यो चाहिँ Team Nepal Engineering Consultancy and Research Centre थियो। सुरुमा त हामी 5 जनाले सुरु गरेको थियो। त्यसपछि त्यो पछि हुँदै हुँदै गएर अब अहिले त एनइएमा चुनाव लड्ने ग्रुप पनि बनाएको छ होइन। त्यसमा हामीले जस पहिलो वर्षमा 20-25 लाख, दोस्रो वर्षमा हामीले राम्रो काम ल्याएर त्यति बेला त मैले लगभग 2-2.5 वर्षमा 100वटा भन्दा बढी झोलुङ्गे पुल डिजाइन गरेको छु, सस्पेन्सन एन्ड सस्पेन्डेड।
त्यही कन्सल्टेन्सीबाट?
त्यो कन्सल्टेन्सीबाट त्यति धेरै होइन, त्यो चाहिँ म 2-3 वर्ष मात्रै भएको खुलेको थियो। तर अरू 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 थुप्रो कन्सल्टेन्सीबाट चाहिँ मैले थुप्रो झोलुङ्गे पुलहरू गरेको छु।
अरूबाट पनि
म धेरै जसो मेरो त कतिपय बेलामा त खालि उसमा जाने हुन्थ्यो, सस्पेन्सन ब्रिज डिभिजन भन्ने थियो यो साझाभन्दा उतापट्टि, त्यहाँ जाने, रिपोर्टहरू जाने, देखाउने, सरहरूसँग कमेन्टहरू लिने, त्यस्तो हुन्थ्यो।
त्यो पनि काम गर्नुभयो। यो नेपालमा गर्ने काम अथवा कन्सल्टिङ काम गर्दाखेरिको त तपाईँको अनुभव भयो नि त त्यो गर्दा, र अहिले विदेशमा चाहिँ कस्तो हुँदो रहेछ कामको नेचर अथवा वर्ककै त्यो कल्चर नै फरक छ है?
एउटा चाहिँ अब कल्चर फरक, डेफिनेटली कल्चर त फरक छ होइन। कन्सल्टिङ भनेको नर्मल्ली चाहिँ प्राइभेट बिजनेस हो। हुन त अब कुनै कुनै सेमाई गभर्मेन्ट अथवा कुनै कुनै प्राधिकरणहरूको अथवा हुन्छ नि, जस्तै हाइड्रो पावर विद्युत प्राधिकरणको छुट्टै विङ्स हुनसक्छ, विदेशमा पनि त्यस्तो हुन्छ। इन जेनरल कन्सल्टिङ भनेको चाहिँ इन जेनरल चाहिँ प्राइभेट कम्पनी हो। अब हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने प्राइभेट कम्पनीमा 15 वर्ष 20 वर्ष साँच्चै नै काम गरेको इन्जिनियर पाउन गाह्रो छ हो। एउटा कुनै कम्पनी ओनर चाहिँ अब 30 वर्ष पनि हुने भयो होइन, हो त्यही ओनर होला।
त्यही ओनर कन्टिन्यू हुने भयो।
तर इन्जिनियर भएर एउटा कन्सल्टिङ कम्पनीमा इन्जिनियर भएर 15 वर्ष 20 वर्ष 30 वर्ष साँच्चै नै प्रोजेक्टमा काम गरेको, डिजाइनमै काम गरेको अथवा रिपोर्टिङमै काम गरेको अथवा कन्स्ट्रक्सन सुपरभिजनै काम गरेको मान्छे पाउन गाह्रो छ। किनभने यहाँको डिफ्रेन्ट कुराले कामको नेचरले, पेमेन्टले अथवा सर्भिसले, फ्यासिलिटी, धेरै कुराले त्यो गाह्रो पर्छ। विदेशमा हेर्नुभयो भने चाहिँ सानो 5-7 जना इन्जिनियर भएको कन्सल्टिङ कम्पनीमा पनि 30 वर्षसम्म त्यहीँ काम गरेको मान्छे भेटिन्छ क्या। हो, साँच्चीकै काम गरेको मान्छे भेटिन्छ। भनेपछि हाम्रो यहाँको कन्सल्टिङ कम्पनीभन्दा विदेशको कन्सल्टिङ कम्पनीहरू चाहिँ इन टर्म अफ नलेजको हिसाबले, काम गरेको हिसाबले चाहिँ मलाई चाहिँ अलि अलि तिनीहरू चाहिँ more experience, more technically strong हो भन्ने लाग्छ। त्यो भेटिन्छ। यहाँ चाहिँ त्यो अर्को एउटा भेटिँदैन। सेकेन्ड चाहिँ अब तपाईँ पनि काइन्ड अफ कन्सल्टिङमै हुनुहुन्छ, होइन?
हो हो।
हो, अब हामी कहाँ चाहिँ अब काम रिपोर्ट बनायौँ, तर त्यसको अब क्वालिटी कुराहरू आउँछ। पिर रिभ्यू, नर्मल्ली रिपोर्ट बनायो भने चाहिँ जुनियर इन्जिनियरहरूले बनाउलान्, इन्टरमिडिएटले बनाउलान्, त्यसपछि सिनियरले त्यसलाई एकचोटि चेक गर्ने, डेटा हो, every data, every statement check गर्ने, त्यो टेक्निकल हिसाबले, लिगल हिसाबले। त्यसपछि फेरि अर्को रिभ्यू चाहिँ कर्पोरेट रिभ्यू अथवा एप्रुभल गर्ने, त्यो खालको रिभ्यू हुँदै गएपछि तपाईँको रिपोर्टको क्वालिटी एकदम बस्छ क्या। हो, अनि त्यो पनि जुनियरले रिपोर्ट बनाउने, त्यसपछि अनि अलि हाइरार्की हुन्छ, अनि त्यो खालको क्वालिटी बस्छ।
हाइरार्की मेन्टेन गरेर। हजुर।
हामी कहाँ चाहिँ मलाई चाहिँ साइनको हिसाबले चाहिँ prepare by, review by, approve by भनेर तिनवटा साइन त हुन्छ होला, तर मलाई चाहिँ थोरोली रिभ्यू गरेको भन्ने चाहिँ मलाई थाहा छ, किनभने म क्यानाडा बसे पनि मैले थुप्रो बिग प्रोजेक्टहरूको चाहिँ जियोटेक्निकल इन्भेस्टिगेसन, जियोटेक्निकल डिजाइनहरू चाहिँ मैले रिभ्यू गरेको छु। म कतिपय खास नाम भन्न त्यति उपयुक्त नहोला, होइन, तर त्यसको क्वालिटी हेर्ने हो भने चाहिँ हो।
रियलमा अथवा भनौँ इन डेप्थमा टेक्निकल काम चाहिँ धेरै भइरहेको छैन नेपालले।
हाम्रो यहाँ दुईवटा कुराले पनि भएको छैन। एउटा कुरा चाहिँ यहाँको कन्सल्टिङ कम्पनीले बिग प्रोजेक्टको डिजाइन, अब हामी कहाँ बिग प्रोजेक्ट त्यति धेरै छैन हो, बिग प्रोजेक्ट छैन, सानो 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 प्रोजेक्टहरूको त अब गाइडलाइन्सको आधारमा स्ट्यान्डर्ड हुन्छ नि, एमआरटी भन्छौँ नि हामी हो, रुल अफ थमको आधारमा होइन हो, सामान्य हिसाबले गरे हुन्छ। त्यसो ठुलो प्रोजेक्ट छैन नि त, साँच्चै नै प्रब्लम सल्भिङ, साँच्चै नै डिजाइन गर्न लागेको ठुलो प्रोजेक्ट आयो भने प्रायः इन्टरनेसनल कन्सल्टिङ आउँछ। त्यो भएर पनि हामीलाई कपी पेस्ट गर्दै यताउति मिलाउँदैमा पनि इन्फ्रास्ट्रक्चर बनिरहेछन्, चलिरहेछ, त्यो खालको अपर्च्युनिटी पनि नभएर होला। तर हामी कहाँ कन्सल्टिङ चाहिँ त्यति धेरै थुप्रो छ कन्सल्टिङ अहिले। अनि अर्को चाहिँ अब यो भन्दाखेरि अब त्यति नमिठो लाग्दैन, अरू अपर्च्युनिटी नभएपछि अथवा लोकसेवातिर नाम ननिस्केपछि कन्सल्टिङ खोल्ने पनि चलन छ क्या।
त्यो पनि एउटा चाहिँ के गर्दैछस् भन्दाखेरि त्यो पनि गर्दैछु भन्ने भयो नि त।
अनि त्यसपछि त्यसलाई अनि त्यसपछि नेटवर्किङ गऱ्यो, नेटवर्किङ जहाँ पनि चाहिन्छ, अथवा अरू अनइथिकल प्र्याक्टिस अथवा अनहेल्दी कम्पिटिसन गरेर काम ल्याएर अनि बुझाउने भन्ने पनि छ। त्यसले गर्दा पनि तपाईँको तपाईँले हेल्दी प्रोसेसबाट ल्याउनु भयो भने तपाईँले त्यो रिभ्यूमा जान्छ होइन।
त्यो त्यो
अनहेल्दी प्रोसेसबाट ल्याएपछि त तपाईँलाई काम दिने मान्छेलाई पनि किन यस्तो गरिस् भन्ने त्यो एउटा मोरल इथिक्स त हुँदैन नि त।
केही पनि हुँदैन नि त, हुँदैन नि त। त्यही कुराले पनि अलिकति बढी बिग्रिरहेको हो जस्तो लाग्छ।
अनि अर्को हाम्रो यहाँ अब जस्तै बाहिर चाहिँ तपाईँले डिजाइन गर्नुभयो, कुनै डिजाइन फेल भयो, तपाईँले डिजाइनमा त तपाईँको छाप हान्नुपर्छ नि त।
हो।
डिजाइन फेल भयो भने चाहिँ उसको इन्जिनियरिङ, उसले जो डिजाइनर हो उसले चाहिँ इन्जिनियरिङ जुन स्ट्यान्डर्ड, रेगुलेसन, मिनिमम रिक्वायरमेन्ट अथवा इन्जिनियरिङ जजमेन्ट चाहिँ प्रोपरली गरेको छ कि छैन। फेरि फेल भनेको हामी कहाँ अर्को के छ भने कुनै स्ट्रक्चर फेल भयो भने त्यतिकै इन्जिनियरले घुस खायो भन्ने छ, त्यस्तो होइन क्या। प्रोपर इन्जिनियरिङ रेगुलेसन भएको देशमा पनि स्ट्रक्चरहरू फेल हुन्छ, तर गर्नुपर्ने के भने तपाईँले गरेको डिजाइन चाहिँ किनभने डिजाइन गर्ने बेलामा जुनसुकै डिजाइन गर्दा पनि अझ स्पेसली जियोटेक्निकल डिजाइन गर्दा सो मेनी अनसर्टेनिटिज, हामी के भन्छौँ भने अननोन्स अननोन भन्छौँ, त्यहाँ के छ भन्ने पनि थाहा छैन क्या, के छैन भन्ने के पनि थाहा छैन।
कति कति
एउटा नोन्स अननोन हुन्छ अथवा अननोन नोन हुन्छ, अर्को चाहिँ अननोन छन् के पनि थाहा छैन। एजुम्सनको आधारमा अथवा तपाईँको चाहिँ एभरेज गरेर अथवा केही उसमा गरिन्छ नि त। भनेपछि त्यो इन्जिनियरिङ स्ट्यान्डर्ड्स अथवा मिनिमम रिक्वायरमेन्ट कम्प्लिट गर्दा गर्दै पनि फेल हुन्छ। त्यस्तो फेल छ भने चाहिँ त्यो इन्जिनियरलाई दोष हुँदैन, तर उसले इन्जिनियरिङ नर्म्स नै फलो गरेको छैन, प्रोपर रिभ्यू गरेको छैन, राइट मेथडले युज गरेको छैन भने उसलाई चाहिँ रेस्पोन्सिबल मात्रै होइन, उसलाई त तपाईँको चाहिँ मुद्दै चल्छ, प्यानलाइज मात्रै होइन, जेल पनि जानु, थुप्रो घटनाहरू छन्।
रेस्पोन्सिबल हुनुपर्छ, ऊ प्यानलाइजै हुन्छ। त्यो चाहिँ अब नेपालमा पनि त्यो सिस्टम बन्दै होला।
तपाईँलाई चाहिँ त्यो चाहिँ हो त्यस्तो भयो भने चाहिँ के हुन्छ भने आफूले रिभ्यू, यहाँ त कस्तो हुन्छ अझ एक्सपिरियन्स भनेको मैले काम गर्दा पनि म नाम चाहिँ भन्दिनँ, तर कतिपय सरहरूले के भन्नुहुन्थ्यो भने चाहिँ तपाईँले झोलिङ पुल चाहिँ अब तपाईँले राम्ररी डिजाइन गर्नुहुन्छ, तर चाहिँ त्यो अफिसको म्यानेजरले चाहिँ XYZ कसैको सिग्नेचर नभइकन त्यो झोलिङ पुलको रिपोर्ट एक्सेप्ट गर्दैन, तपाईँले गर्नुहोस्, XYZलाई गएर साइन गरेर ल्याउनुहोस् भन्नुहुन्थ्यो। म XYZमा गएर साइन गरेर लिएर आउँथेँ, उहाँले हेर्दा पनि हेर्नुहुन्थेन। भनेको त मेरो मैले सबै गरेँ भन्नु खोजेँ होइन कि इन जेनरल अहिले स्टोरी त्यही नै छ क्या। अनि त्यो भएपछि त्यसले क्वालिटी मेन्टेन गर्दैन। तर उहाँ त्यस्तो साइन गर्ने मान्छेले चाहिँ भोलि थोरोली हेर्नु पऱ्यो, अनि उसलाई चित्त बुझेन भने रिभ्यू गर्छ, कन्फर्म गर्छ, सिनियरलाई सोध्छ।
थोरोली हेर्छ।
अनि त्यहाँ भएपछि सकेसम्म चाहिँ एटलिस्ट त्यो रिपोर्टले चाहिँ इन्जिनियरिङ नर्म्स, भ्यालुज अथवा मेथड चाहिँ एटलिस्ट फुलफिल गरेको हुन्छ क्या।
रियलमा इन्जिनियरिङ वर्क गर्नु पर्यो भन्ने नै त हो नि।
हो, त्यही नै हो।
सबैको आइडियोलोजीमै जाँदै जाने हो भने त यहाँ अब बिचमा अनएथिकल कुराहरू
हामी कहाँ चाहिँ मलाई अब इन जेनरल भन्दा चाहिँ ट्रु इन्जिनियरिङ प्र्याक्टिस चाहिँ इन जेनरल अब भइरहेको पनि छ।
भइरहेको छैन,
ठुल्ठुलो कन्सल्टिङ कम्पनीहरू छन्, ठुल्ठुलो ड्यामहरूको डिजाइन गरेका छन्, कम मान्छेले गरेका छन्।
होइन कम मान्छेले गरिरहेछन् भनेको सबैले इन्जिनियर पास आउट हुने मान्छे सबैले इन्जिनियरिङ प्र्याक्टिस, त्यो पनि कोर इन्जिनियरिङ गर्नुपर्ने जसले गरेछन्।
छैन। हामी कहाँ सिभी रिज्युम सिभी हाल्ने बेला पनि 20 वर्ष एक्सपिरियन्स चाहियो भने चाहिँ अहिले 2024 भयो होइन, 2004मा काम गरेको पास आउट भएपछि ऊ 20 इयर्स एक्सपिरियन्स भयो। उसले 20 वर्ष अन्त गरेर पढाए पनि भयो, 20 वर्ष उसले रेस्टुरेन्ट खोले पनि भयो, 20 वर्ष उसले अरू अरू रियल इस्टेटको काम गरे पनि भयो। अब त्यो हो नि त यहाँको त।
पास आउट भएपछि एक्सपिरियन्स सुरु भयो। यो कुरामा गयौँ भने हामी धेरै लामो जान्छ होइन सर। अब मैले तपाईँलाई अहिले तपाईँ बिजिसी इन्जिनियरिङमा कस्तो रोलमा हुनुहुन्छ एज अ हामीले यो सेसनमा चाहिँ एकजना नेपाली इन्जिनियरले कसरी ग्लोबल करियर बनाउन सक्छ भन्ने कुरामा फोकस गरेर स्टोरी लाइन त्यसरी बिल्डअप गर्दैछौँ भने अहिले तपाईँको रोल कस्तो छ, अथवा यस्ता कम्पनीहरूमा आज त धेरै नेपालीहरू हुनुहुन्छ नि त, हजुर जस्तै अरू अरू कम्पनीमा पनि हुनुहुन्छ, यो नेटवर्कले गर्दा पनि त भोलि नेपाललाई नै अल्टिमेटली फाइदा त कतै न कतैबाट त हुने हो। अहिले तपाईँको कस्तो रोल छ अनि यसले चाहिँ कस्तो कन्ट्रिब्युसन गरिरहेछ as a whole global geotechnical सोलुसनहरूको लागि चाहिँ?
अब ग्लोबल करियर भनेर अब मैले ग्लोबल करियर डेभलप गरेको भनेर त अब आफूलाई आफूलाई भन्दिनँ होइन। म एउटा ग्लोबल कन्सल्टिङ कम्पनीमा काम गरेँ, त्यसले संसारभरि काम गर्थ्यो। म त्यसको एउटा इलिमेन्ट्स भनौँ न, 800 जना इम्प्लोइ छन्, 1/800 इलिमेन्ट हो म जम्मा होइन। त्यही भएर अब म भन्दिनँ, तर अब मभन्दा सिनियर, मभन्दा जुनियर थुप्रो मान्छेहरू चाहिँ ग्लोबल्ली नै एक्सलेन्ट काम गर्ने थुप्रो हुनुहुन्छ। जस्तै मेरो अहिले म पहिला अहिले एउटा ब्याकग्राउन्ड मात्रै भन्छु होइन। जस्तै मेरो रिसेन्ट एक्सपिरियन्स चाहिँ अहिले हामीले एसियाली विकास ब्याङ्कसँग चाहिँ Building Adaptations and Resiliency in Hindu Kush Himalayas भनेर त्यसलाई सर्ट एब्रिभिएसनमा चाहिँ बार एचकेएच प्रोजेक्टमा चाहिँ छौँ। त्यो प्रोजेक्टको चाहिँ एडिबीले लगानी गरेको केही प्रोजेक्टको डेटाहरू, रिपोर्टहरू रिभ्यू गर्ने बेलामा चाहिँ अथवा यहाँ हिन्दूकुश हिमालयमा क्लाइमेट चेन्ज रिलेटेड डिजास्टरलाई म्यानेज गर्नलाई, रिस्क रिडक्सन गर्नलाई के गर्न सकिन्छ भनेर जस्तै युरोपियन स्पेस एजेन्सी अथवा नासाले नेपालमा गरिरहेको काम अथवा अरू युरोपियन टप कन्सल्टिङ कम्पनीले चाहिँ नेपालमा गरिरहेको काम के छ भनेर उनीहरूसँग सेभरल पटक पटक मिटिङहरू भयो। त्यो मिटिङ हुँदाखेरि चाहिँ मैले लगभग प्रायः जसो चाहिँ एकजना एकजना नेपाली भेटेँ क्या,
कतै न कतैबाट रिप्रेजेन्ट गर्ने
कतै न कतै नै हो। उहाँहरू युरोप बस्नु भएको छ, ग्लोबल्ली नै क्लाइमेट चेन्जको काम गरिरहनु भएको छ। सायद तपाईँहरूकै ब्याचकै पुल्चोकको एकजना भाइ हुनुहुन्छ होइन, हो। उहाँहरू कुनै पोखरा युनिभर्सिटीबाट पढ्नु भएको छ, युरोपियन स्पेस एजेन्सीबाट सेटेलाइट इमेजहरू, सेन्टिनेल इमेजहरू हेरेर नेपाल के अरे हिमालयनमा चाहिँ ग्लेसियर लेकको एक्सपान्सन कसरी भइरहेछ हेर्नु भएको छ हो। नासामा बस्नुहुन्छ, नासामा काम गर्नुहुन्छ, युएस बस्नुहुन्छ, अनि नेपालमा चाहिँ जस्तै इसिमोड अरू अर्गनाइजेसनसँग मिलेर ल्यान्डस्लाइडको अर्ली वार्निङ कसरी गर्न सकिन्छ भनेर की रोलको रूपमा काम गरिरहनु भएको छ। भनेको थुप्रो मान्छेहरू हुनुहुन्छ अहिले हो, उहाँहरूले अझ सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ गर्नुभएको छ। अब त्यो चाहिँ कति भने मलाई पनि थाहा हुँदैन कति कुराहरू, तपाईँलाई पनि थाहा हुँदैन। अब सबैजना म अब अलिकति पोलिटिक्स गरेँ, त्यसपछि अलिअलि आर्टिकल लेख्छु, के लेख्छु, अनि कहिलेकाहीँ यसो लेक्चर यताउति हुन्छ, अनि आउटस्पोकन जस्तो भयो, त्यसले गर्दा चाहिँ एक्सपोजर पाएँ।
हो नि, नेटवर्क
कतिजनाले फेरि एक्सपोजर पनि खोज्नु हुँदैन होइन, भन्नाले म आफूले एक्सपोजर खोजेँ भने होइन, त्यो परिस्थितिले मिल्दै मिल्दै गयो होइन।
हो नि, मिल्दै जान्छ।
कहिलेकाहीँ साथीहरूले चाहिँ हुन्छ नि, तपाईँले यहीँ बोलाउँदा पनि मेरो त्यस्तो म त एभरेज इन्जिनियर हो, मेरो सेयर गर्ने केही छैन भनेको थिएँ नि त मैले तपाईँलाई होइन। तर तपाईँले रिक्वेस्ट गर्नुभयो, म आएँ तपाईँलाई। त्यस्तो खालको नत्र भने थुप्रो हुनुहुन्छ हो। ठुल्ठुलो कन्सल्टिङ कम्पनीको त भाइस प्रेसिडेन्ट पनि भइसक्नु भएको छ कन्सल्टिङमा, युनिभर्सिटीमा प्रोफेसर, अब तपाईँले विनोद सर ल्याउँदै हुनुहुन्छ होइन, हो, भाइस प्रेसिडेन्ट भइसक्नु भएको थुप्रो हुनुहुन्छ होइन। अब त्यसलाई हामीले कसरी त्यसको लागि युज गर्ने भन्ने सेकेन्ड पार्ट छ। अब म मेरो रोलमा आउँछु। म चाहिँ सुरुमा बिजिसीमा छिर्ने बेला चाहिँ बिजिसीको एउटा चाहिँ एडभान्स जियोटेक्निकल ल्याबोरेटरी छ। त्यो ल्याबोरेटरीमा सोइल मेकानिक्स र रक मेकानिक्सको टेस्टिङहरू चाहिँ लगभग सबै एडभान्स टेस्टिङहरू, फ्यान्सी टेस्टिङहरू, त्यसको स्ट्रेन्थहरू, अनि सोइलले चाहिँ अर्थक्वेकमा कस्तो पर्फर्मेन्स गर्छ, ल्यान्डस्लाइड गर्ने बेलामा कस्तो टेस्ट गर्नुपर्छ, लगभग जियोटेक्निकल इन्जिनियरिङमा गरिने टेस्टहरू चाहिँ अहिलेको मोडर्न टेस्टहरू लगभग सबै हाम्रो कन्सल्टिङको इन हाउस ल्याबमा छ। हो, म सुरुमा चाहिँ मलाई त एकदम त्यो सुने मैले त्यसको बारेमा, किनभने म बिजिसीकोसँग एकदम क्लोज कन्ट्याक्टमै थिएँ। उनीहरूले गरेको कामहरू देखेँ, त्यो ल्याबले पब्लिस गरेको जर्नल पेपरहरू देखेँ। मलाई चाहिँ अब किन किन त्यो गर्न मन लाग्यो, किन एउटा मन लाग्ने एउटा कारण के छ भने मैले मास्टर्स पढ्दा चाहिँ मेरो प्रोफेसरको म फर्स्ट मास्टर्स स्टुडेन्ट हो युनिभर्सिटी अफ टोकियोमा।
ए अँ।
अनि उसले चाहिँ नर्मली के गर्यो भने अलिकति टेक्निकल कुरा छ, ग्राभेल जस्तो अलिक ठुल्ठुलो मेटेरियलको चाहिँ डिरेक्ट सियर टेस्टिङ गर्ने भन्यो।
उम्,
डिरेक्ट सियर टेस्टिङ भनेको एउटा बक्सा हुन्छ, माथिबाट लोड लाउने अनि यसरी होरिजेन्टल लोड लगाएर कति फ्रिक्सन हुन्छ, हामीले जुन एप्लाइड मेकानिक्समा पढ्छौँ नि होइन, vertical load PB, horizontal load something, अनि गामा अथवा फ्रिक्सन एङ्गल भने जस्तै त्यो एउटा टेस्ट गर्नु पऱ्यो।
उम्, उम्, हो। उम्,
नर्मली कमर्सियल्ली एभाइलेबल इक्विपमेन्ट चाहिँ ओन्ली फर सिल्ट र स्यान्डको लागि मात्रै सानो हुन्छ।
उम्।
ग्राभेलको हामीले गर्न खोजेको अब हामीले चाहिँ के भने आफैले बनाउनु पर्ने भयो क्या,
ए अँ, त्यो इक्विपमेन्ट नै बनाउनु।
त्यो इक्विपमेन्ट आफै बनाउनु पर्ने भयो। अनि प्रोफेसर र म भएर स्टार्टिङ फ्रम स्क्र्याच सुरुबाट चाहिँ हामीले थुप्रो दिनहरू, दिन रात, शनिबार पर आइतबार पनि बिदा हुन्थ्यो, त्यो दिन पनि बसेर हामीले त्यो इक्विपमेन्ट बनाउने, त्यसलाई क्यालिब्रेट गर्ने, त्यसको डेटा लगेर बनाउने, कोडिङ बनाउने, सबै आफैले सिकेर बोलाएर गरेको।
उम्, उम्,
त्यसपछि मलाई यो इन्स्ट्रुमेन्टेसनमा र जियोटेक्निकल टेस्टिङमा चाहिँ एकदम इन्ट्रेस्ट थियो क्या।
उम्,
अनि त्यो भएर मैले त्यो उसमा एप्लाई गरेँ। अनि मैले जे मास्टरमा गरेको थिएँ, अनि मैले मेरो पिएचडीमा पनि मैले सर्टेन ल्याब गरेको थिएँ। अनि त्यो राखेर मैले जब एप्लाई गरेको, मलाई लगभग सायद भोलिपल्ट पर्सिपल्टै इन्टरभ्यूमा बोलायो।
उम्,
अनि 2-3 चरणको इन्टरभ्यू भयो। अनि त्यसपछि म त्यो एडभान्स ल्याबोरेटरीमा चाहिँ as a geotechnical engineer in training भनेर हो, जियोटेक्निकल इन्जिनियर भनेर म त्यसमा काम गरेँ 2 वर्ष जति।
उम्,
त्यसमा काम गरेपछि चाहिँ मैले जियोटेक्निकल इन्जिनियरिङमा अहिलेको current state of art modern technology use गरेर के के टेस्ट गरिन्छ ल्याबमा, त्यो मैले लगभग म सबै टेस्टहरू गर्न सक्ने एउटा लेभलमा पुगेँ हो।
उम्,
त्यो एकदम त्यो लेभलको टेस्ट गर्न चाहिँ हामी त्यो लेभलको ल्याब पनि संसारमा एकदम औँलामा गनिन्छ।
उम्,
अनि त्यो नलेज भएको मान्छे पनि धेरै नै कम हुनुहुन्छ।
उम्।
अनि त्यो भएपछि बिस्तारै अब त्यहाँ मात्रै बसेर भएन, अब अलिकति अब कम्फर्ट जोनबाट बाहिर आउनु पऱ्यो भनेर अनि म चाहिँ एउटा ड्याम डिजाइन हो, उता ड्याम चाहिँ नर्मल्ली क्यानाडातिर अथवा अमेरिकातिर चाहिँ अर्को टेलिङ्स हाइड्रो ड्याम होइन कि टेलिङ्स ड्याम भन्छ। भनेको जस्तो तपाईँले माइनिङ हुन्छ नि, तपाईँले अब माइन तपाईँ सुन उत्खनन गर्नु पऱ्यो भने त्यो त सुन त ढिक्का ढिक्का निकाल्ने होइन नि त, त्यो त चट्टानमा हो, एक एक किलो चट्टानमा एक अलिअलि 1-2 ग्राम 3 ग्राम यस्तै कति होला होइन।
त्यो चाहिँ कस्तो? हँ? उम्। माइनिङ भने उत्खनन गर्ने ठाउँ। उम्, उम्। टाँसिएर बसेको। उम्,
अनि त्यो सबै त्यसलाई त रिफाइनरी गरेर अनि त्यो जुन टुक्रा टुक्रा पारेर रिफाइनरीबाट त्यसलाई लेदो बनाएर लगेर फाल्ने हो नि त।
उम्,
त्यो त खोलामा बगाउन पाइएन, त्यो त किन त्यहाँ त अरू अरू पनि टक्सिक मेटेरियलहरू हुन्छ हो।
उम्, उम्,
अनि त्यसलाई चाहिँ ठुलो पोखरी हो, त फेवातालभन्दा 10औँ 20औँ 100 गुणा ठुलो पोखरी चाहिँ त्यत्रो बनाएर त्यसलाई स्टोर गरेर अनि त्यसलाई बिस्तारै थेग्रिँदै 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 राख्ने, अनि पानीलाई ट्रिटमेन्ट गरेर खोलामा पठाउने, पछि त्यसलाई पोस्ट माइनिङ अथवा पोस्ट माइनिङ क्लोजर जस्तै भन्छ। अनि त्यसलाई फेरि त्यहाँ चाहिँ त्यस्तो टक्सिक इन्भाइरोमेन्टमा उम्रने बिरुवाहरूलाई रोपेर त्यसलाई चाहिँ फेरि हराभरा बनाउने हो।
उम्।
त्यस्तो ड्यामहरू चाहिँ तपाईँको 8-10 किलोमिटर लामो, 200-300 मिटर अग्लो पनि हुन्छ क्या।
ए,
त्यो खास डिजाइन कन्सेप्ट चाहिँ हाइड्रो पावर ड्यामको जस्तै हो होइन।
उम्।
त्यो एउटा ड्याम चाहिँ हामीले डोमिनिकन रिपब्लिका भन्ने क्यारेबियन कन्ट्रीमा त्यो एउटा प्रोजेक्ट छ, त्यो चाहिँ 2020बाट हामीले सुरु गरेको हो। त्यो लगभग 5 किलोमिटर जति लामो छ, 150 किलोमिटर 150 मिटर अग्लो छ। It's one of the largest dam. 2020बाट सुरु गरेको हो। लगभग हामी 150देखि 200 इन्जिनियर छौँ
त्यो भनेको डिजाइन नै।
डिजाइनमा। पहिला के अरे प्रि फिजिबिलिटी, फिजिबिलिटी, डिटेल, अहिले हामी डिटेलमा छौँ।
अँ।
2028सम्म हामी डिटेल, 26-27सम्म डिटेल सक्छौँ। त्यो कन्स्ट्रक्सन चाहिँ 2038 2040मा सकिन्छ।
रमाइलो छ है साँच्चै।
भनेको एउटा मान्छे एउटा ड्याम डिजाइनमा 15 वर्ष उस्तै परे अर्ली रिटायर लिनु भने त्यसबाट रिटायर हुनसक्छ क्या।
जिन्दगी जाने भयो त। सुरुदेखि बनिसक्दाखेरि त उसको सकिने।
हो, भनेपछि तपाईँ सबै फेजको थाहा भयो नि त।
अँ,
त्यसमा चाहिँ मैले अहिले के लिड गरिरहेको छु, केमा काम गरिरहेको छु भने त्यसमा चाहिँ डिजाइन गर्नलाई जियोटेक्निकल प्यारामिटर चाहिन्छ नि त, फाउन्डेसन कत्रो बनाउने, कति बनाउने होइन। अब त्यो त्यहाँ पनि ड्यामको डिफ्रेन्ट कम्पोनेन्ट हुन्छन्, फिल्टर पेपरहरू हो के गर्छ हो त्यो खालको चाहिँ।
अथवा त्यहाँको सोइलले पनि के खालको स्ट्रक्चर खोजिरहेछ।
अनि ड्याम मात्रै होइन, त्यसलाई सपोर्ट गर्ने अरू स्ट्रक्चरहरू हुन्छन्, त्यसको डिजाइन प्यारामिटर डेभलप गर्नुपर्छ हो। त्यो चाहिँ ल्याब टेस्टबाट आएको, फिल्ड इन्भेस्टिगेसनबाट आएको त्यो हजारौँ डेटा सेट हुन्छ, त्यसलाई म्यानेज गरेर दुई तिनवटा डेटा सेट समरी चाहिँ दिनुपर्छ। त्यो चाहिँ मैले अहिले त्यसमा काम गरिरहेको छु हो, त्यसमा लिड गरिरहेको छु। त्यो एउटा पार्ट भयो। अनि ल्याब चाहिँ मैले कहिलेकाहीँ अलिकति क्रिटिकल अथवा अलिकति फरक खालको टेस्ट आयो, आफूले टेस्टको टाइप अथवा टेस्टको मेथोलोजी आफूले डेभलप गर्नुपर्ने भयो भने कहिलेकाहीँ म ल्याबमा पनि जान्छु एडभान्स टेस्टिङमा। त्यसपछि अर्को काम भनेको मैले अहिले तिनवटा प्रोजेक्टमा छु म। अर्को भनेको नेपालकै प्रोजेक्ट, विगत 3 वर्षदेखि म नेपालकै एसियाली विकास ब्याङ्कको प्रोजेक्टहरू हेरिरहेको छु।
त्यसमै पर्ने हो मेलम्चीको।
मेलम्ची पनि त्यसमै पर्थ्यो। अनि त्यसमध्ये ल्याबकोमा चाहिँ एउटा अब अलिकति धेरै प्राविधिक छ होइन। एउटा अहिले रिसेन्टली चाहिँ ठुल्ठुलो ड्यामहरू फेल हुँदा चाहिँ हो, जस्तै ब्राजिलमा फेल भयो इभन 2018-19मा होइन। त्यसपछि तपाईँको ब्रिटिस कोलम्बियामा ड्यामहरू फेल भयो। त्यो टेलिङ ड्यामहरू फेल हुँदा धेरै धेरै जसो लिक्विफ्याक्सनको कारणले गर्दा, फ्लो लिक्विफ्याक्सन भन्छौँ, अर्थक्वेक नआइकन पनि त्यो सिल्टहरू अथवा सिल्टहरू चाहिँ लिक्विफाई हुनसक्छ क्या, अर्थक्वेक आउनु पनि पर्दैन हो। अनि त्यो लिक्विफ्याक्सन भएपछि सबै ड्याम मेटेरियलहरू
बग्ने भयो।
बगेर जाने भयो, लेदो जस्तो भएर बगेर जाने भयो। त्यसलाई एसेस गर्नलाई अहिले रिसेन्टली चाहिँ एउटा क्रिटिकल स्टेट लाइन्स डेभलप गर्ने अथवा क्रिटिकल स्टेट सोइल मेकानिक्स भन्ने कन्सेप्टबाट चाहिँ त्यसलाई इभ्यालुएट गर्ने, त्यो लिक्विफ्याक्सन हुन्छ कि हुँदैन भनेर एसेसमेन्ट गर्ने अहिले चलन बढाएको छ।
क्रिटिकल स्टेट सोइल मेकानिक्सले चाहिँ आजको कुनै पनि सोइललाई टेस्ट गरेर त्यो चाहिँ हुनसक्छ कि सक्दैन लिक्विफिकेसन त्यो चाहिँ गर्छ।
सोइल मेकानिक्स हो, त्यसको बिहेभियर कस्तो हुन्छ भनेर गर्छ। त्यो चाहिँ रिलेटिभली न्यू कन्सेप्ट हो। त्यसको लागि सेरिज अफ ट्रायक्सेल टेस्टहरू, सेरिज अफ अरू सियर मोडुलसहरू, डाइनामिक टेस्टहरू गर्नुपर्छ, त्यसको सर्टेन क्यालिब्रेसन गर्नुपर्छ, न्युमेरिकल मोडलिङ गर्नुपर्छ होइन। त्यो एउटा त्यसलाई चाहिँ एउटा प्र्याक्टिस गर्ने इन्जिनियरले युज गर्ने बनाउनको लागि चाहिँ। अनि त्यो चाहिँ रिलेटिभली अहिलेको मोडर्न टेक्नोलोजी अलिकति कम्प्लेक्स भनिन्छ।
ए
त्यो इभन मेरो विचारमा 90% जियोटेक्निकल इन्जिनियरलाई क्रिटिकल स्टेट सोइल मेकानिक्स थाहा छैन, किन धेरै ठाउँ पढाउँदा पनि पढाइँदैन। It's एकदम हार्डकोर भन्छौँ नि हामी, it's hardcore technical subject हो।
हो,
त्यसको चाहिँ मैले, हामी 3-4 जना छौँ हाम्रो कम्पनीमा लिड गर्ने, त्यसको चाहिँ लिड गरिरहेको छु। अनि स्टडी भइरहेछ।
त्यसको पनि स्टडी भइरहेछ भनौँ कि कसरी बुझौँ त्यसको चाहिँ, अथवा मेथोडोलोजी नै डेभलप गरिँदैछ।
त्यो कस्तो हुन्छ, यस्तो हुन्छ, मेथोलोजी चाहिँ डेभलप भएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको ड्याम कन्स्ट्रक्सनको मेटेरियल अथवा कुनै त्यो जुन माइनिङबाट निस्केको जुन सिल्टहरू हुन्छ अथवा क्लेहरू हुन्छ, त्यो चाहिँ हामीलाई कहिलेकाहीँ अस्ट्रेलियाबाट दिन्छ, पठाउँछ, कहिलेकाहीँ स्विडेनबाट, कहिलेकाहीँ ब्राजिल, मेक्सिकोबाट पठाउँछ। हामीले यो मेटेरियल चाहिँ हामीले यहाँ जम्मा गर्ने हो। यो मेटेरियल जम्मा गरेपछि यो लिक्विफ्याक्सन हुन्छ हुँदैन अथवा यसको स्टेबिलिटी के हुन्छ, तिनीहरू त कम्प्याक्सन गर्दै गर्दै जान्छन् त्यो मेटेरियललाई हो, माइनिङबाट निस्केको वेस्टलाई
क्यान्सर हो कि होइन भनेर नेपालबाट चाहिँ इन्डिया पठाउँछ भन्थ्यो नि त्यस्तै।
हो। त्यो चाहिँ मेटेरियल हामीलाई अब अस्ट्रेलियाबाट क्यानाडा मेटेरियल जाने हेर्नु सबभन्दा लामो दूरी होला होइन। त्यो उसले हामीलाई पठाउँछ सर्टेन स्याम्पल। हाम्रो इन्जिनियर पनि मोस्टली मास्टर्स पिएचडी गरेको इन्जिनियरले स्पेसलाइज मेथडबाट ट्रायक्सियल टेस्टिङ गर्नुहुन्छ ल्याबमा। अनि हामीले उहाँहरूलाई गाइड गर्छौँ। अनि त्यो डेटा दिएपछि हामीले सर्टेन एनालाइसिस गर्छौँ, सर्टेन न्युमेरिकल मोडलिङ गर्छौँ। त्यसपछि हामीले के गर्छौँ भने एउटा अहिले सामान्य भाषामा भन्दा है, मैले एकदम सामान्य भाषामा भन्दाखेरि एउटा लाइन हामीले चाहिँ ड्र गर्छौँ। त्यो लाइनको एकातिर चाहिँ भोइड रेसियो भन्ने हुन्छ, त्यसलाई तपाईँले डेन्सिटीसँग रिलेट गर्न सक्नुहुन्छ। अर्कोतिर चाहिँ कन्फाइनिङ स्ट्रेस हुन्छ। अनि त्यो लाइनभन्दा तल भोइड रेसियो भयो, डेन्सिटी भयो भने चाहिँ त्यो स्याम्पल त्यो ठाउँको माटो चाहिँ लिक्विफाई हुँदैन, स्टेबल हुन्छ। त्योभन्दा माथि भयो भने चाहिँ त्यो ठाउँको माटो चाहिँ लिक्विफाएबल हुन्छ अथवा स्टेबल हुँदैन भने एउटा सर्टेन यस्तै। त्यो चाहिँ हाइली टेक्निकल हार्डकोर हो र ग्लोबली चाहिँ ओन्ली फ्यु कन्सल्टिङ कम्पनीले मात्रै गर्न सक्छन्। त्यो
अथवा सर्टेन ल्याबहरूले मात्रै त्यो गर्न सक्ने भयो।
सर्टेन लेभलले मात्रै गर्छ।
त्यो चाहिँ तपाईँको म्यासिभ अर्थक्वेक जाँदा पनि अब लिक्विफिकेसनको चाहिँ त्यो तपाईँको त्यो त हामीले यहीँ पनि देख्यौँ होइन।
अर्थक्वेकमा पनि काम लाग्छ, त्यसमै काम लाग्छ।
त्यो पनि त हामीले यदि सोइल चाहिँ अगाडि नै टेस्ट गरेर लिक्विफ्याक्सनमा जान सक्छ कि सक्दैन यो म्यासिभ अर्थक्वेक जाँदा अथवा भनौँ भनेर टेस्ट गरेर त्यो अनुसारका स्ट्रक्चरहरू बनायौँ भने त हामी रिलायबल हुने भयौँ अथवा रिसाइलेन्स हुन्छ नि त।
सके हामीले त्यो खालको अर्थ स्ट्रक्चरहरू अथवा कुन डेन्सिटीमा त्यसलाई कम्प्याक्ट गर्नु पऱ्यो लिक्विफ्याक्सन हुनलाई ड्याम बनाउँदाखेरि अथवा रोड बनाउँदाखेरि, त्यसबाट किन अब त्यसको लिक्विफ्याक्सन एसेस गर्ने चाहिँ अहिले ग्लोबल्ली एउटा चाहिँ दुईवटा चाहिँ मेथड छन् इन लार्ज एउटा मेथडले अर्को मेथडलाई त्यति रेस्पेक्ट गर्दैन, यो त्यति रिलायबल होइन भन्छ, एउटाले अर्कोलाई रिलायबल भन्छ, it's to technical होइन।
ए उम्,
तर अहिले चाहिँ स्पेसली यो माइनिङ इन्डस्ट्रीमा चाहिँ माइनिङको टेलिङ ड्याममा चाहिँ critical state soil mechanics is a brilliant tool र धेरै मान्छेले त्यति कन्सेप्ट थाहा छैन।
उम्, हो। अब यसमा तपाईँहरूको कन्ट्रिब्युसन र बिजिसीको पनि कन्ट्रिब्युसन चाहिँ नेपालकै केसमा हेर्दाखेरि चाहिँ एउटा प्रोजेक्ट चाहिँ, अब अरू पनि प्रोजेक्ट होलान्, मैले थाहा पाएको चाहिँ एउटा मेलम्चीको इन्टेक नै हामीले चेन्ज गर्नुपर्छ भन्ने खालको तपाईँहरूको फाइन्डिङ र त्यही अनुसार अगाडि काम बढ्दैछ भन्ने पनि सुनेको थियौँ, होइन सर?
हो,
त्यो चाहिँ एडिबीले फन्ड गरेको प्रोजेक्टमा चाहिँ एज अ कन्सल्टेन्ट चाहिँ तपाईँहरू हुनुभयो,
एज अ कन्सल्टेन्ट मेरो म जहाँ काम गर्छु त्यो कम्पनी भयो एज अ कन्सल्टेन्ट, त्यसबाट चाहिँ हाम्रो 3-4 जना मेम्बर चाहिँ एक्टिभली इन्भल्भ, त्यसमा म पनि एउटा।
कम्पनी भयो र त्यसको बेला त्यसको लागि पनि तपाईँ टाइम टु टाइम नेपाल आउनुपर्ने अथवा तपाईँ चाहिँ
म मेलम्ची 2 वर्ष अगाडि पनि मेलम्ची आएर मेलम्चीमा हामी त्यस साइट इन्टेकमै हामी 2-3 दिन बस्यौँ। त्यति मात्रै होइन, हामी जुन मेलम्चीको जुन डेब्री आयो त्यसको सोर्स चाहिँ बेमानथाङ भन्ने मेलम्चीबाट धेरै माथि हो, ठ्याक्कै कति 4000 3800 मिटर कति हाइमा होला, हामी हिँडेर नै माथि पुग्यो हो।
उम्, उम्,
प्रायः जसो चाहिँ अब हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि छ, त्योभन्दा अगाडि चाहिँ फेज 1 फेज 2 स्टडी गर्ने नेपाली सरहरू विदेशी एक्सपर्टहरू पनि जानुभयो प्रायः जसो हेलिकप्टरमा।
उम्, उम्,
हामी चाहिँ यहाँबाट आमायाङ्ग्री गयौँ, आमायाङ्ग्रीको त्यो बेस क्याम्पमा त्यहाँ बस्यौँ। अनि त्यहाँबाट हिँडेर 12-13 घन्टा जति हिँडेर लगभग 4500 4800 मिटर जतिमा टेन्ट हाल्यौँ राति -10मा। अनि भोलिपल्ट फेरि तल भेमानथाङ जहाँ चाहिँ डेब्री गएको छ, पहिरो गएको छ, त्यहाँ गएर स्टडी गरेर त्यहाँ हामी चाहिँ लगभग 3 रात जति चाहिँ टेन्टमै बसेर वाक नै गरेर त्यो स्टडी गरेर आयो 2022मा।
उम्,
अनि त्यसपछि अब यसको चाहिँ अरू थुप्रै स्टडी पनि छ, अरू थुप्रै एक्सपर्टिजहरू नेपाली एक्सपर्टिजहरू पनि इन्भल्भ हुनुभएको छ होइन। अनि हामी जब लिड कन्सल्टेन्ट भएको भएर हामीले एउटा आफ्नो कन्सेप्ट दियौँ अनि एडिबीलाई दियौँ। एडिबीले खानेपानी मन्त्रालय अथवा मेलम्ची वाटर सप्लाई बोर्डलाई दियो। अनि त्योभन्दा अगाडि एडिबीले चाहिँ अस्ट्रिया न्युजिल्यान्डको एक्सपर्टहरूलाई हाम्रो काम रिभ्यू गरायो। अनि उनीहरूले पनि
उम्, ए,
थुप्रो अप्सनमध्ये यो अप्सन चाहिँ not bad हो भन्ने, किनभने कुनै पनि ठाउँमा सुरक्षित छैन, यो चाहिँ रिलेटिभली सेफ आइडिया हो भन्ने भयो भनौँ न।
उम्, उम्, उम्।
अनि त्यो फेरि मन्त्रालयले
नभए त्यो काम गरेन भने हाम्रो त्यो टनेलिङको लागि त्यति युज पैसा खर्च भएको जिरो हुने भयो भ्यालु।
हो त्यही जस्तै अब अलिकति मिसकन्सेप्सन अथवा अलिकति रङ इन्फर्मेसन के छ भने अब त्यो इन्टेक गएपछि सबै मेलम्ची गयो भन्ने छ, तर मेलम्चीको जति पनि टाइम लाग्यो नि त्यो टनेल बनाउन 27-28 किलोमिटर टनेल बनाउन टाइम लाग्यो, जति पनि मेजर खर्च लाग्यो नि 75% 80% अथवा कति हो 65-70 अर्ब खर्च भएको भने 60-62 अर्ब त्यो टनेलमा गयो जति पनि टाइम। इन्टेक बनाउन चाहिँ हो त्यति ठुलो खर्च ओभरअल प्रोजेक्टको तुलनामा पर्सेन्टेज वाइज चाहिँ 2-3%, 5%, 10% होला, ठुलो इन्भेस्टमेन्ट, टाइम पनि त्यति लागेको होइन हो।
त्यो पर्सेन्टेज वाइज अथवा रेसियो वाइज चाहिँ कम भयो।
तर अब त्यो अहिलेकै इन्टेकलाई चाहिँ किन अहिलेकै संरचना जुन छ, टनेल छ, काठमाडौँमा मेलम्चीको त्यत्रो पाइपलाइन छ, सुन्दरीजलमा चाहिँ ट्रिटमेन्ट प्लान छ होइन, सबै छ नि, सबै रेडी छ नि त।
सबै छ नि।
भनेको इन्टेक अलि रिलेटिभली सेफ ठाउँमा इन्टेक सारेर अलिकति फरक खालको, कमसेकम सामान्य डेब्रिज हुँदा पनि सस्टेन हुने खालको, त्यसको रिडन्डेन्सी इन्क्रिज गरेर त्यसको अलिकति मेन्टेनेन्स चाहिन्छ त्यसलाई होइन, अपरेसनमा अलिकति ख्याल चाहिँ गर्नुपर्छ। त्यसो गर्न सक्यो भने चाहिँ कन्टिन्युस पानी आउँछ। अथवा ठुलो डेब्रिज पोहोर परारको जस्तो डेब्रिज आयो भने 2-4 दिन 1-2 हप्ता बन्द होला, तर राउन्ड the year चाहिँ नर्मली चलाउन सकिन्छ भन्ने खालको एउटा आइडिया हामीले हाम्रो टिमले भनौँ न एउटा आइडिया दियौँ। त्यो अरूले पनि रिभ्यू गर्नुभयो, इभन त्यो रिपोर्ट पुल्चोक क्याम्पसमा आयो, पुल्चोक क्याम्पसको एउटा एक्सपर्ट टिम सरहरूले पनि रिभ्यू गर्नुभयो। यो चाहिँ बेस्ट त होइन, तर अहिले गर्न सक्ने अप्सन यही हो भन्नेमा गयो।
क्या भनेपछि हामीले यसरी हेर्दाखेरि नेपालबाट जाने इन्जिनियरहरूले आज ग्लोबल फ्रेमवर्क अथवा इन्टरनेसनल्ली डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब तपाईँकै स्टोरी जोड्ने हो भने तपाईँ जहाँ भुइँचालो जान्छ त्यहाँ जानुहुन्छ होइन?
जस लगभग अहिले त्यस्तै त्यस्तै छ
भुइँचालो त्यो देशमा गयो कि तपाईँ गइदिइहाल्नुहुन्छ, तपाईँलाई त्यसमा केही टेन्सनै छैन।
भन्नाले अब सबै देशमा त गएको छैन होइन। म प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब अहिले चाहिँ भर्चुअल रिकग्निसन स्टडी भनेर, जस्तै तपाईँ मानौँ न इन्डियामा भूकम्प गयो भने म यहीँ बसेर चाहिँ मिडियाहरूलाई पनि मिडियामा के के भयो हिन्दी त बुझ्छु नि त म भन्नाले होइन, अथवा रिपोर्टिङहरू त्यसलाई समराइज गरेर अनि मैले जुन अर्गनाइजेसनमा कामबाट गएको उनीहरूलाई रिपोर्ट पनि गर्न सक्छु होइन, अथवा मैले मेरो कलिग्सबाट इन्फर्मेसन फोटोहरू ल्याएर हो, पर्फर्मेन्स कस्तो भएको छ।
त्यही पनि मेजर भुइँचालो जाने।
त्यो एउटा भर्चुअली त म लगभग धेरै जसो बिग डिजास्टरको चाहिँ भर्चुअल रिकग्निसन टिममा बसेर काम गरेको छु। त्यसपछि अब जस्तै मेरो फर्स्ट एक्सपिरियन्स भनेको चाहिँ 2011को चाहिँ तोहोकु अर्थक्वेक भन्छ जापानमा, त यो फुकुसीमा न्युक्लियर पावर प्लान्टको त्यो ठुलो इस्यु आएको थियो क्या त्यति बेला।
ए।
त्यो न्युक्लियर पावर प्लान्टलाई नै असर गरेको थियो। अनि त्यो चाहिँ म्याग्निच्युड 9को, त्यो चाहिँ अब त्यो त once in a blue moon भनौँ, त्यो एक्सपिरियन्स पनि रमाइलो थियो।
अँ।
अनि त्यसमा चाहिँ म त्यो कोस्टल लाइनमा सेन्दाईको त्यतातिर चाहिँ लगभग म 2-3 हप्तै त्यो फुल्ली इन्भल्भ भएँ पर्फर्मेन्स अफ स्ट्रक्चरहरू, जियो टेक्निकल स्ट्रक्चरको इभ्यालुएसन गर्नलाई, लिक्विफ्याक्सन सेक्सन गर्नलाई। अनि त्यसबाट पनि केही पेपरहरू लेखियो। त्यसपछि 2015को गोर्खा अर्थक्वेकको 5 हो कि छैटौँ दिनमा चाहिँ 12मा गयो, 15 गते होइन, थर्ड डेको दिन चाहिँ हामी यहाँ आएको थियौँ। मेरो जपनिज प्रोफेसरले मलाई इन्भाइट गर्नुभएको हो। मेरो खास चाहिँ अब मेरो विवाहको सिलसिलामा आउने पनि प्लान थियो खास चाहिँ, होइन। अनि तर त्यो मेरो 12 गते चाहिँ भूकम्प गयो, मेरो 17 गते चाहिँ विवाह फिक्स थियो खास चाहिँ।
ए अँ।
त्यसको छुट्टै स्टोरी छ, होइन। अनि तर त्यसपछि भयो, बिहा भयो, बिहा चाहिँ 17 गते नै भयो।
त्यतिखेर चाहिँ बिहे भयो भएन? त्यो त 17 गते भयो।
अनि
बिहे हो त्यति बेला नै हल्लाइरहेको थियो होला त।
काठमाडौँमा गर्ने बिहा, काठमाडौँमा विवाह गर्ने हो थियो खास चाहिँ यो त्रिवेणीमा।
गा अँ, अँ,
अनि पछि चाहिँ विवाह चाहिँ चितवन सर्यो, गैँडाकोट सर्यो भेन्यू चाहिँ, होइन हो।
ए।
एनिवे, अनि तर हामी चाहिँ 18, 19 गते, के अरे 19-20 गतेतिर हो, हामी चाहिँ गोर्खाको बारपाक पुग्यौँ केन्द्रबिन्दुमा। हामीसँग जपनिज प्रोफेसर, न्युजिल्यान्डको प्रोफेसर, इङ्ल्यान्डको प्रोफेसर, हामी 8-9 जना थियौँ। त्यति बेला हामीले चाहिँ मोस्ट अफ the devastated एरियाहरू चाहिँ भिजिट गऱ्यौँ। त्यसपछि अर्को तपाईँको अप्रिल 30, अर्को मे 12मा पनि यो कोदारीतिर केन्द्रबिन्दु भएर अर्को त्यहाँ पनि गयो, त्यो ठाउँ पनि हामी गयौँ।
सिन्धुपाल्चोकतिर। अँ।
त्यसबाट चाहिँ नर्मल्ली हामीले performance of building structures, performance of geotechnical structures, liquefaction in Kathmandu भनेर थुप्रो पेपरहरू लेख्यौँ। त्यसपछि पनि रिकन्स्ट्रक्सन म लगभग एक वर्ष जस्तोमा यहाँ आएर रिकन्स्ट्रक्सनको प्रोसेसहरू के भइरहेछ, नेसनल रिकन्स्ट्रक्सन अथोरिटीको सरहरू इन्जिनियरहरूसँग क्वेसनरी जस्तो गर्ने, अनि त्यो साइटहरू जाने, त्यो निरन्तर मेरो लगभग 4-5 वर्षसम्म भइरह्यो। त्यसपछि पोस्ट डिजास्टर रिकन्स्ट्रक्सनको प्रोग्रेसहरू के छ, त्यसपछि च्यालेन्जहरू के छ भनेर पनि थुप्रो 4-5वटा पेपरहरू टप जर्नलमा हामीले निकाल्यौँ। पर्फर्मेन्स अफ हेरिटेज स्ट्रक्चर के छ त्यो पनि निकाल्यौँ। Challenges of heritage reconstruction in Nepal भनेर त्यो पनि थुप्रै निकाल्यौँ। अनि त्यसबाट चाहिँ अलिकति यो पोस्ट डिजास्टर रिकग्निसन स्टडी र रिकन्स्ट्रक्सनको चाहिँ मेरो अलिकति इन्ट्रेस्ट पनि बढ्यो, अलिकति एक्सपिरियन्स पनि भयो। त्यसपछि म चिली पनि गएँ। पोस्ट उनीहरूको 2010 2012मा भूकम्प गएको थियो। त्यसपछि त्यो सोसाइटीमा साइजमिक रेजिलियन्सी कसरी बढाएको छ भनेरलाई म ताइवान पनि पुगेँ, म मेक्सिको पनि गएँ। लास्ट इयर म टर्की गएँ। टर्कीको भूकम्प अब अहिले लास्ट इयर धेरैलाई थाहा छ, होइन, 7.8 नै हो म्याग्निच्युड, तर त्यसले ठुलो डिभास्टेसन गर्यो।
हो।
म 10 दिन, 7-10 दिन जति त्यहाँ बसेँ। त्यहाँको मेजर डिभास्टेड एरियामा गएर त्यसको स्टडी गरेँ। त्यसको हामीले एउटा पेपर त पब्लिस पनि भएको छ। अनि त्यो फाइन्डिङ हामीले क्यानाडाको थुप्रो मिडियाहरूलाई बोलाएर म युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाको टिमसँग गएको थिएँ। जान चाहिँ म चाहिँ कनेडियन एसोसिएसन अफ अर्थक्वेक इन्जिनियरिङबाट गएको खास चाहिँ। अनि हामीले चाहिँ थुप्रो मिडियाहरू बोलाएर टर्कीको लेसन, टर्कीबाट क्यानाडाले के सिक्छ भनेर हामीले थुप्रो मिडियामा रिपोर्टिङ पनि गऱ्यौँ, लाइक ओपन वर्कसप पनि गऱ्यौँ। त्यो चाहिँ अब त्यो भएको भएर चाहिँ म अर्थक्वेक इन्जिनियरिङ रिसर्च इन्स्टिच्युट, अर्को चाहिँ जियोटेक्निकल एक्सट्रिम इभेन्ट रिकग्निसन्स भन्ने छ, अरू यो प्रोफेसनल अर्गनाइजेसन छ, म एकदम क्लोजली इन्भल्भ छु धेरै इभेन्टहरूमा। अनि मेरो अफिसले पनि मलाई सपोर्ट गर्छ। किन नर्मल्ली चाहिँ के भने म एक लाइनमा सक्छु, यो हामी कहाँ चाहिँ फेलियरको चाहिँ धेरै केस रिपोर्टिङ गर्ने चलन छैन क्या। जस्तै अर्थक्वेक आएर चाहिँ त्यसको पोस्ट डिजास्टर स्टडी गर्नु त्यो चाहिँ रियल फुल स्केल टेस्टिङ हो नि त हो।
हो हो हो।
हामी चाहिँ सानो बिल्डिङ बनाएर यसरी गरेर कस्तो पर्फर्मेन्स गर्छ भन्छौँ, होइन। तर तपाईँले अर्थक्वेक पछि कस्तो बिल्डिङले कस्तो पर्फर्मेन्स गर्यो भनेर तपाईँले चाहिँ डिटेलमा बिल्डिङ टाइप अनुसार तपाईँले स्टडी गर्नुभयो भने तपाईँको रियल स्केल फुल स्केल हो क्या, इभन रियलमै पर्फर्मेन्स।
रियलमै त्यतिमै म्याग्निट्युडमा आउँदाखेरि चाहिँ कति क्षति गर्दो रहेछ भन्ने चाहिँ भएन।
अब ल्यान्डस्लाइडहरूको पनि के हुन्छ भने ब्याक क्यालकुलेसन गर्ने भन्छ हो। ब्याक क्यालकुलेसन गरेर चाहिँ ल्यान्डस्लाइड त्यो ठाउँको ल्यान्डस्लाइडको चाहिँ ससेप्टिबिलिटीहरू गर्ने भन्छ, त्यसको रेकर्डिङहरू हुन्छ। त्यही भएर केस हिस्ट्री चाहिँ तपाईँ कुनै ठाउँमा चाहिँ कुनै ठुलो इन्फ्रास्ट्रक्चर बनाएको छ भने त्यो ठाउँमा पास्ट इभेन्ट के थियो त्यो हेर्न एकदम जरुरी हुन्छ क्या। त्यही भएर त्यो कुनै पनि ल्यान्डस्लाइड गयो, डेब्री गयो, कुनै पनि विपद भयो भने त्यसलाई डकुमेन्टेसन गर्नु चाहिँ भेरी भेरी इम्पोर्टेन्ट।
छ छ।
त्यो चाहिँ हामी यहाँ गर्दैनौँ।
बाहिर चाहिँ त्यसलाई धेरै इम्पोर्टेन्ट दिन्छ। अनि त्यसको सर्टेन स्किल चाहिन्छ, त्यसलाई गएर फोटो मात्रै खिचेर भएन नि त, सर्टेन स्किल चाहिन्छ। त्यो स्किल तपाईँले डेभलप गर्नुभयो, दुई तिनवटा बिग इभेन्टको तपाईँलाई एक्सपिरियन्स भयो भने चाहिँ थुप्रो प्रोफेसनल अर्गनाइजेसन मार्फत कहीँ जानलाई त्यति ठुलो ऊ होइन।
त्यसको मैले अस्ति अफ एयरमा तपाईँसँग सोधेको पनि थिएँ, त्यो फन्डिङ कसरी जुटाउने अथवा भनौँ न जान त जाने, अब छुट्टी चाहियो होला, पैसा चाहियो होला, विभिन्न कुराहरू चाहियो होला भन्दाखेरि तपाईँले भन्नुभएको थियो गर्नु पऱ्यो, दिँदैन।
तपाईँले काम गरेको अर्गनाइजेसनले त डेफिनेटली सपोर्ट गर्नु पऱ्यो, किन कति ठाउँमा छुट्टी पनि दिँदैनन्, यो तेरो एरिया होइन, तँ अहिले सोइल मेकानिक्स गरिरहेको छस्, तँ किन अर्थक्वेकमा जान्छस् भन्ने पनि हुनसक्छ होइन। त्यो त तपाईँले कन्भिन्स गर्नु पऱ्यो, त्यसको इम्पोर्टेन्स तपाईँले त टिमलाई बुझाउनु पऱ्यो हो। अथवा तपाईँले केही भन्नु पऱ्यो, म यसमा गयो भने मेरो कम्पनीको ब्रान्डिङ यसरी गरिदिन्छु भनेर पनि कन्भिन्स गर्नु पऱ्यो नि त। त्यो स्किल तपाईँकोमा चाहियो क्या होइन।
हो हो। अनि त्यो लेभलको चाहिँ तपाईँको फेरि प्यासन अथवा ऊ नै चाहियो नि त।
त्यो त प्यासन चाहिन्छ।
तपाईँ चाहिँ म लागेँ लागेँ भनेर त्यो एक हिसाबमा भनौँ न बौला हिसाबमा लाग्नु पऱ्यो नि त।
त्यो पोस्ट डिजास्टर रिस्की पनि हुन्छ, तपाईँको रिमोट पनि हुन्छ।
हो नि।
जस्तै अहिले हामी थामे गएर आयौँ, यो अगस्तको सेकेन्ड विकमा थर्ड विकमा चाहिँ सोलुखुम्बुमा चाहिँ एउटा हिमताल फुटेर चाहिँ थामे भन्ने एउटा टुरिस्ट एरिया चाहिँ भनौँ न त्यसलाई बगायो।
अब
अनि त्यसको अब सेभरेल थुप्रै समूहहरू गएर त्यहाँ स्टडीहरू गऱ्यो। पछि चाहिँ हामीलाई नेपाल सरकारले एडिबी मार्फत त्यसको चाहिँ रिस्क एसेसमेन्ट गर्ने भनेर हामीलाई रिक्वेस्ट आयो। हामी यो जियोमान्डोको सेकेन्ड डेमा म यहाँ थिइनँ, हाम्रो तिनजना चाहिँ प्लस अरू सरहरूसहित हामी नाम्चे गयौँ।
हो तपाईँ
त्यहाँबाट 4-5 घन्टा हिँडेर थामे गयौँ। टेम्परेचर पनि अब चिसो भइसकेको छ। हामी थामेमा 3 दिन स्टडी गऱ्यौँ। त्यसपछि हामी तिनजना अरू साथीहरू पनि अग्लो दिन जाने कोसिस गर्नुभयो। हामी मेरो अफिसको हामी तिनजना हामी चाहिँ लगभग 4900 5000 मिटर कतिमा 4900 मिटर भनौँ न त्यति उचाइमा भएको चाहिँ त्यो ग्लेसियर लेक फुटेकै ठाउँमा पुगेर एक प्रकारको अध्ययन गरेर आयौँ। अब त्यो तपाईँ त हिँड्नु पऱ्यो नि त होइन, त्यो होइन अक्सिजन लेभल कम हुन्छ, एल्टिच्युड हुन्छ, तर यो पोस्ट डिजास्टर चाहिँ it's not like अब अफिसमा बसेर काम गरे जस्तो होइन, रिस्क पनि हुन्छ।
त्यो त तपाईँलाई प्यासनै चाहियो नि, अथवा म त्यो त एकदम
कतिपय ठाउँमा त वासरुम पनि हुँदैन होइन, खानेकुरो हुँदैन, सबै बोकेर जानु पऱ्यो, किनभने त्यो त डिभास्टेट केही पनि नभएको ठाउँमा जाने हो नि त।
खानेकुरो हुन्न। त्यसको अनुभव पनि अलिकति चाहिँ रमाइलो त रमाइलो नै हुन्छ होला जस्तो लाग्छ।
अब त्यस तपाईँलाई सिक्ने अपर्च्युनिटी चाहिँ धेरै हुन्छ क्या।
अब नेपाली भएर विदेशीहरूको टिममा काम गर्दाखेरि अथवा यो अलिकति फरक हेर्ने दृष्टिकोण अथवा डेभलपिङ कन्ट्रीबाट आएको हुनाले गर्दा उसँग पहिले भएको रिसोर्सेसले गर्दाखेरि उसको नलेज अलिक कम छ कि भन्ने खालको त्यस्तो केही हुन्छ र?
मलाई चाहिँ त्यस्तो लाग्दैन। म अब मैले
किनभने हामीले त त्यसरी सोच्छौँ नि त, हामीले सोच्छौँ कि उहाँहरूसँग चाहिँ हाई लेभलको नलेज छ अथवा उहाँहरूसँग चाहिँ त्यो रिसोर्सेस भएको कारणले गर्दा हामी कमजोर हौँ भन्ने सुरुमै सोच्ने हुन्छ नि त कतिलाई।
मलाई चाहिँ त्यस्तो चाहिँ म अब टोकियो युनिभर्सिटी गएँ, त्यसपछि इभन टोकियो युनिभर्सिटी जाँदा मेरो कम्युनिकेसन त अब जस्तो स्पिकिङ इङ्ग्लिस अझै पनि मेरो मलाई राम्रो छ जस्तो लाग्दैन, स्पिकिङ मेरो ठिकै छ, काम चलाउ, राइटिङ चाहिँ अब जेनरली राम्रै छ होइन। कम्युनिकेसन म अब गभर्मेन्ट स्कुलबाट आएको, त्यसपछि हुन त गभर्मेन्ट स्कुलबाट आउनेको पनि राम्रो छ होइन, मेरो राम्रो छैन, त्यो एउटा एक्सक्युज हो होइन,
राम्रो हुन्छ। मेरो पनि, मैले पनि आफूलाई त्यही चाहिँ एउटा एक्सक्युज लिन्छु कि, तर त्यो एक्सक्युज काम नलाग्ने रहेछ।
अनि त्यो छैन। तर पनि के भने तपाईँसँग technical communication is very important, त्यो कुनै शङ्कै छैन। तर टेक्निकल नलेज तपाईँसँग आफूसँग छ, स्किल्स डेभलप गर्नुभएको छ, तपाईँको एउटा एक प्रकारको मिनिमम भनौँ न एउटा स्ट्यान्डर्ड कम्युनिकेसन वे छ भने चाहिँ कसैसँग काम गर्न जुनसुकै विश्वविद्यालयबाट आएको भए पनि जुनसुकै देशबाट आएको हो भने पनि तपाईँले हीनता बोध गर्नुपर्ने कारण चाहिँ मैले देख्दिनँ। र मलाई अहिलेसम्म म अहिले रिसर्च पेपर पनि कम्तीमा पनि थुप्रो 15-20वटा 25वटा देशको के अरे युनिभर्सिटीको प्रोफेसरहरूसँग लेखेँ होला, 20-25वटा कन्फरेन्स गएँ होला होइन। तर मलाई त्यस्तो कहिले पनि हीनता बोध अथवा they are superior भन्ने चाहिँ लागेन हो। अथवा मलाई फेरि मलाई सबै मलाई आउँछ भन्ने मलाई कहिले पनि लागेन। बरु ब्याचलर गर्ने बित्तिकै मलाई लाग्थ्यो होला, म त 48वटा सब्जेक्ट पढाइदिन्छु, म एकदम खतरा छु भन्ने लाग्थ्यो होला, अब अहिले त्यस्तो लाग्दैन हो। तर आफ्नो विषय जे हो नि, आफ्नो विषयमा चाहिँ मलाई राम्रोसँग डिफेन्स गर्न आउँछ। तपाईँको सब्जेक्टमा त तपाईँले पो रिसर्च गर्नुभएको छ त, अरूले त सुनेको मात्रै छ, तपाईँले त रिसर्चै गर्नुभएको छैन होइन।
हो हो।
अथवा तपाईँले गरिरहेको काम कुनै प्रोजेक्टमा तपाईँले एउटा सानो सेक्सन लिएर काम गर्नुभएको छ भने त त्यो प्रोजेक्टको तपाईँलाई पो डिटेल धेरै थाहा छ त भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर त्यस्तो नेपाली भएर अथवा डेभलपिङ कन्ट्रीको भएर त्यस्तो हीनता बोध गर्नुपर्ने भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन। र थुप्रो साथीहरूले केही पनि हीनता बोध नगरिकन सयौँ विदेशीहरूलाई, सयौँ राम्रो विश्वविद्यालयबाट आएको इन्जिनियरहरूलाई सुपरभाइज गरिरहनु भएको छ, त्यसको लिडिङमा पनि हुनुहुन्छ क्या। म थुप्रो साथीहरूलाई देख्छु त्यसमा हिँड्न त।
भनेपछि अहिलेको हामीले लोकल पर्सपेक्टिभबाट हेर्नुभन्दा पनि ग्लोबल पर्सपेक्टिभबाटै हेर्नुपर्छ हाम्रो इन्जिनियरिङ करियरलाई भन्ने नै बुझ्नु पऱ्यो, होइन? मैले पनि डिफ्रेन्सिएसनहरू गर्दाखेरि त्यसरी नै बुझ्ने गरेको छु। हामी एउटा सीमिततामा चाहिँ एकदम न्यारो माइन्डेड भएर सोच्ने भन्दा पनि ब्रोडर सेन्समा हाम्रो अहिले गरेको यहाँको रिसर्च अथवा भनौँ एउटा यहाँको सर्टेन, अस्ति त्यही जियोमान्डुमै म हेरिरहेको थिएँ, ग्याबिनको चाहिँ रिसर्चको चाहिँ ठुलो डिस्कसन चलिरहेको छ, जापानका प्रोफेसरहरू ग्याबिनको रिसर्च गरिरहेको थिएन। हामीलाई त के ग्याबिन जस्तो लागिरहेको हुन्छ, तर त्यस्तो होइन रहेछ।
त्यसमा
यसले त जुन ठाउँको रिसर्च अथवा जुन ठाउँमा चाहिँ रियलमा काम भइरहेछ भने त त्यो वर्ल्डमा त भ्यालु राख्ने रहेछ।
त्यही त होइन। एउटा कुरा के भने जस्तै हाम्रो ब्याकग्राउन्ड स्ट्रङ नहुनसक्छ होइन, धेरै कारणले गर्दाखेरि। जस्तै विदेशी विश्वविद्यालयहरूमा प्रायः विद्यावारिधि गरेका मान्छेहरूले पढाउँछन्, रिसर्चको सर्टेन स्किल हुन्छ होइन। हामी कहाँ त मैले बी नै पास गरेर बीलाई पढाएँ धेरै वर्ष होइन।
अनि
अनि मलाई लाग्थ्यो होला मलाई सबै आउँछ, तर केही पनि आउँदो रहेछ भन्ने लाग्छ अहिले होइन। तर त्यो हाम्रो ब्याकग्राउन्ड चाहिँ हाम्रो कोर्स स्ट्यान्डर्ड हुँदा हुँदै हाम्रो लिमिटेड रिसोर्स धेरै कारणले गर्दा हाम्रो चाहिँ ब्याकग्राउन्ड अथवा अलिकति विक हुनसक्छ। तर तपाईँ कुनै कम्पनी जोइन गर्नुभयो भने, जस्तै म बिजिसी जोइन गरेँ नि, म बिजिसी जोइन गरिसकेपछि त्यहाँको धेरै जसो चाहिँ University of British Columbia, Stanford University, Cambridge University, Queen's University हो। मसँग डिरेक्टली काम गर्ने चाहिँ युनिभर्सिटी अफ क्यालिफोर्निया डेभिसको हुनुहुन्थ्यो हो। अहिले मसँग काम गर्ने युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीको हुनुहुन्छ। I mean तर मैले के अरे उनीहरू 8 घन्टा काम गर्नुहुन्थ्यो होला, तर मैले चाहिँ म 7 बजी अफिस पुग्थेँ। अनि म पहिल्यै प्रिपेरेसन प्रेजेन्टेसन केही छ भने म पहिल्यै दुईचोटि प्र्याक्टिस गर्थेँ हो। म 5 बजेपछि घर गएर पनि मेरो भनौँ न मेरो बच्चा सुत्यो अथवा खानसान खाएर मेरो परिवार सुत्न गयो भने म फेरि 2-3 घन्टा फेरि काम गर्थेँ। त्यो खालको डेडिकेसन चाहिँ स्टार्टिङ, किनभने सुरुमा चाहिँ हाम्रो लर्निङ कर्भ भन्छ क्या, सिकाइ कर्भ चाहिँ हाम्रो एकदम स्टिप हुन्छ क्या। तपाईँको 1-2 वर्ष मेरो अनुभव है, सबै फेरि अरूले सुरुमै लर्न पनि गर्न सक्छन् हो। मेरो अनुभव चाहिँ के भने सुरुको 2-3 वर्ष चाहिँ तपाईँले उनीहरूको लेभलमा पुग्नलाई एकदम डेडिकेसन, एकदम टाइम त्यो चाहिँ दिनुपर्छ। त त्यो अब नर्मल्ली मेरो एक्सपिरियन्स अरू साथीहरूसँग सोद्धा पनि तपाईँलाई गएको दिनबाट यसलाई के पनि आउँदो रहेछ भन्न त्यो खालको ह्युमिलेसन पनि गर्दैनन्। तपाईँलाई लर्निङ अपर्च्युनिटी दिन्छ। त्यो लर्निङ अपर्च्युनिटी तपाईँलाई 6 महिना 1 वर्ष के हुन्छ ट्रेनिङ फेजको अथवा लर्निङ अपर्च्युनिटी, तपाईँले त्यसलाई चाहिँ युज गर्नुभयो र आफूलाई हो 200% दिनलाई कोसिस गर्नुभयो र भयो भने चाहिँ तपाईँ 1 वर्ष 2 वर्षमा चाहिँ उनीहरूको लेभल चाहिँ मेन्टेन गर्नुहुन्छ क्या। मेरो एक्सपिरियन्स हो यो।
भनेपछि त्यसको लागि त मेहनत नै मेन कुरा नै भयो।
मिहिनेत चाहियो, डेडिकेसन चाहियो, मेन चाहिँ स्टडी गर्नु पऱ्यो, रिपोर्ट पढ्न।
फेरि रमाइलो पनि त लाग्नु पर्यो नि, त्यो कुरा गर्नलाई त रमाइलो लाग्नु पर्यो।
रमाइलो यस्तो, रमाइलो त रमाइलो यस्तो मेरो लागि त के भने मेरो लागि त अब कन्सल्टिङ इन्जिनियर अथवा मेरो रिसर्च इन्जिनियर अथवा म यही कम्पनीमा इन्जिनियर भएर मेरो जिन्दगी म इन्जिनियर भएर काम गर्छु भने चाहिँ मैले गर्नु पऱ्यो नि त होइन र?
त्यही त, त्यही त।
कि तपाईँ अर्को अप्सन छ भने मेरो त अप्सन केही पनि छैन होइन।
होइन, तपाईँलाई त्यही पनि त अप्सन भन्दा पनि तपाईँ, मलाई लाग्छ मान्छेहरू आफ्नो प्यासन अथवा एउटा त्यो हुन्छ नि एउटा, त्यसको लागि पनि मान्छेहरू धेरै स्टडी गर्छन् क्या। कसैले खेलकुदको बारेमा गर्छन् भने विभिन्न देशका खेलाडीका सबैका नाम थाहा हुन्छन्, होइन?
हो
जस्तै तपाईँले चाहिँ भूकम्प अथवा तपाईँ जियोटेक्निकल चाहिँ इन्जिनियरिङको स्टडी गर्नुहुन्छ भने अहिले तपाईँलाई कहाँ भूकम्प गयो, कहाँ ल्यान्डस्लाइड गयो, कहाँ के भयो, त्यो होल तपाईँसँग चाहिँ इन्फर्मेसन चाहिँ हुन्छ क्या। र त्यो मान्छे अनुसारका चाहिँ एउटा हुन्छन्, अब त्यो
भन्नाले अब इन्फर्मेसन हुने भन्दा पनि तपाईँले इन्फर्मेसन चाहिँ कहाँ पाइन्छ भन्ने तपाईँसँग लिस्ट हुनु पऱ्यो एटलिस्ट।
लिस्ट हुन्छ, होइन?
तपाईँलाई चाहिएको दिन चाहिँ तपाईँ खोज्नु पऱ्यो, त्यो चाहिँ त्यति चाहिँ।
अनि तपाईँले त्यो मेहनत गर्नुहुन्छ नि त। अब आजै त्यही हेरेको छ, भोलि त्यही पढाएको छ, या तपाईँको चाहिँ स्क्रिनमै त्यही आउँछ भनेपछि त तपाईँको त त्यो भनेको त्यो मजा भएरै त त्यो गरे हो त, नभए किन गर्ने त मान्छेले?
अनि त्यो त काम त तपाईँले जे काम गर्नु न त्यो काम तपाईँले इन्जोय गर्न सक्नुभयो भने त तपाईँ कहीँ पनि टेक्नुहुन्न। कामलाई चाहिँ तपाईँले फनको रूपमा लिनुपर्छ, इन्जोयको रूपमा लिनुपर्छ। तपाईँलाई म्यानेजरले तपाईँलाई जति ओभरलोड दियोस् होइन, मलाई त अहिले पनि के लाग्छ भने म जुन दिन जुन काम गर्छु नि, जुन काम गरिरहेको छु त्यो काम मैले इन्जोय गर्न सकिनँ, मलाई स्ट्रेस भयो भने चाहिँ म त्यो दिन त्यो काम त्यो जब गिभअप गरेर अर्कोमा लाग्छु क्या। मलाई त्यो चाहिँ कन्फिडेन्स। त्यही भएर मलाई फेरि अर्को के लाग्छ, कहिले काहीँ म्यानेजरले यो तैँले टाइममै भ्याइनस्, यो मिलेन भनेर स्ट्रेस दियो भने कतिपय साथीहरू हो जागिर जान्छ भनेर डराउँछ। म चाहिँ कहिले पनि मलाई त्यस्तो डर लाग्दैन। मलाई यो अप्सन भएन भने I can do, म चाहिँ अर्को गर्न सक्छु।
Lot of thing.
केही भएन भने म नेपाल फर्केर पनि पढाएर खान पनि सक्छु, अथवा एउटा ल्याब चलाएर गर्न सक्छु, अथवा अर्कोमा पनि पाइहाल्छु भन्ने लाग्छ है।
Okay.
त्यही भएर काम गर्ने चाहिँ विथआउट प्रेसर्स, इन्जोय लिएर हो, त्यसमै फन भएर गर्नु भने तपाईँले विकेन्डमा पनि काम गर्न मन पराउँछ, मन लाग्छ। कहिले काहीँ पऱ्यो भने आफ्टर 5 पनि काम गर्न मन लाग्छ क्या।
इजिली लिनुभयो होइन, तपाईँले होइन ओहो स्ट्रेसमा बस्नुभयो भने त न क्वालिटी दिन सक्नुहुन्छ, न टाइमली त्यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ, न तपाईँको फिजिकल मेन्टललाई पनि त्यसले असर गर्छ क्या।
मैले अब हजुरलाई अलिकति एजुकेसन र रिसर्चसँग अलिकति जोड्न कोसिस गरेँ। जस्तै हामीले इन्जिनियरिङको सिट सङ्ख्याहरू अथवा भर्ना सङ्ख्याहरू त एकदमै बढाएको छौँ नेपालमा, किनभने युनिभर्सिटी नै तपाईँले पढ्ने बेलामा र अहिले युनिभर्सिटीहरू धेरै बढिसकेका छन्, पढ्ने सङ्ख्या विद्यार्थीहरूको सङ्ख्या कोटा बढिसकेको छ, तर विद्यार्थीहरूको इन्ट्रेस्ट चाहिँ दिन प्रतिदिन घटिरहेको छ। जस्तै कस्तो पनि भने अब सिभिल इन्जिनियरिङ अथवा एग्रिकल्चर इन्जिनियरिङमा त विद्यार्थी नहुने होइन, अथवा भनौँ अटोमोबाइल इन्जिनियरिङ जस्तो इन्जिनियरिङमा विद्यार्थी नहुने, सिभिल इन्जिनियरिङमै कतिवटा चाहिँ सिट खाली जाने, यस्तो खालको भनेको इन्जिनियरिङप्रति चाहिँ विद्यार्थीहरूको चाहिँ डिक्लाइनिङ ट्रेन्ड इन्ट्रेस्टको हिसाबले भइरहेछ। जबकि हामी देशबाट कुनै पनि राम्रो देश अथवा विकसित देशमा गएर आफ्नो दक्षता राख्न सक्छौँ, आफ्नो पनि लेभल बनाउन सक्छौँ भने फेरि टेक्निकल एक्सपर्टिज चाहिने रहेछ भन्ने त अहिले यत्रो कन्भर्सेसन गर्दा त बुझ्नै पऱ्यो नि मैले, होइन, बुझ्नै पऱ्यो। अनि अब यो कुरा चाहिँ तपाईँलाई के लाग्छ, यो वर्ल्डकै ट्रेन्ड त्यस्तो हो कि नेपालमा मात्रै त्यस्तो भइरहेछ कि हामी मात्रै इजी मनी अथवा इजी सब्जेक्ट पढेर चाहिँ धेरै गेन गर्ने कोसिसमा कुदिरहेछौँ कि? अनि
यसमा चाहिँ अब यस्तो छ, अब अलिकति यो हाम्रो जुन टेक्निकल डिस्कसन अथवा टेक्निकल यो कन्भर्सेसनभन्दा थोरै बाहिर जान्छ। हामी कहाँ एउटा चाहिँ यो सोसियल एउटा मेन्टालिटी अथवा एउटा हुइम के बन्यो भने चाहिँ अब यहाँको ब्याचलर डिग्री चाहिँ काम छैन हो, नेपालको ब्याचलर डिग्री काम छैन, ब्याचलर पढेर पनि आखिरमा विदेशी जाने हो, किन यहाँ 12-15 लाख कति लाग्छ होइन टेक्निकल पढ्न, किन खर्च गर्ने, 12-15 लाख खर्च गऱ्यो भने त म अस्ट्रेलिया पुग्छु, क्यानाडा पुग्छु भन्ने छ। त्यो एउटा मेन्टालिटी भयो। त्यो मेन्टालिटी चाहिँ नितान्त गलत लाग्छ। र मसँग अब मैले आफूले गरेको स्टडी त होइन, त्यो आधिकारिक तथ्याङ्क त होइन, तर मैले मेरो आफन्त वरिपरि हो, म अलिअलि आर्टिकल यताउति लेख्ने भएको भएर पनि कतिजनाले चाहिँ एप्रोच गर्छन् के गर्ने भनेर। जति पनि +2 पछि गएको छ नि, +2 पछि राम्रो स्कलरसिप पाएर औसत विश्वविद्यालयमा जानेहरूले चाहिँ तिनीहरूले पछिसम्म पनि राम्रो गरिरहेछन्। त्यो भनेको हार्ड लेस देन 5%, यो मेरो अनुमानित सङ्ख्या हो है, त्यो 10 पनि हुनसक्छ अथवा हो। तर अरू जति पनि +2बाट पढेर जानु धेरै जसो चाहिँ त्यो देश जानको लागि जानुभएको छ क्या हो। सर्टेन टेक्निकल कोर्सहरू, सर्टेन पोस्ट ग्रेजुएट डिप्लोमा कोर्सहरू गर्नुभएको छ। उहाँहरूले चाहिँ भोलि चाहिँ राम्रो विश्वविद्यालयबाट ब्याचलर गर्ने, मास्टर गर्ने, पिएचडी गर्ने चाहिँ त्यो 90%लाई त्यो अपर्च्युनिटी छैन, त्यो गर्नै सक्नुहुन्न क्या।
सिक्वेन्सै मिल्दैन,
सिक्वेन्सै मिल्दैन, उहाँहरूको लाइनै फरक भइसक्यो। अर्को कुरा चाहिँ औसत विश्वविद्यालयहरूको ब्याचलरमा पढाइ स्कलरसिप छैन भने ट्युसन फी एकदम महँगो छ। हाम्रो जस्तो औसत अथवा हामी जस्तो मध्यम खालको परिवारले त्यो तिर्नै सक्दैन। अनि त्यो उहाँहरूको सिक्वेन्स के हुन्छ भने उहाँ जाने बित्तिकै प्रेसर के हुन्छ फ्यामिलीको, यहाँ 12-15 लाख लगानी गरेको छ, त्यसको ब्याज तिर्दै भन्ने हुन्छ।
यता 12सम्मको राम्रो विद्यार्थी थियो भने पनि अब बाटो त्यसको चाहिँ फरक पर्ने भयो र त्यो जर्नी जुन जर्नीमा चाहिँ रियलमा जानुपर्ने त्यो नभएर ट्र्याक चेन्ज भयो।
त्यो भएर ब्याचलर चाहिँ नेपालमै पढ्ने, पुल्चोकै पढ्नुपर्छ भन्ने पनि छैन, सकिन्न भने त्यो हो। थुप्रै अरू पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीमा ब्याचलर पढेर राम्रो गरेँ। मैले अस्ति भने, अहिले पनि तपाईँलाई भने, युरोपियन स्पेस एजेन्सीमा एकजना काम गर्ने एकजना इन्जिनियर, फिमेल इन्जिनियर मैले भेटेँ। उहाँ चाहिँ पूर्वाञ्चल युनिभर्सिटी भएको जस्तो लाग्छ मलाई होइन हो। तपाईँ घर नजिकै कुनै इन्जिनियरिङ कलेज छ, घर नजिकै कुनै ब्याचलर प्राविधिक पढाउने विषय छ भने घर नजिकै पढाइ नै हुन्छ क्या, काठमाडौँ आउनु पर्छ नि छैन। राम्रो जिपिए ल्याउनुहोस्, तपाईँलाई मास्टर्स पढ्नलाई संसारभरि तपाईँ ओपन हुनुभयो। अब
खोजिरहेछन्
जति पनि भेटिन्छ। राम्रो जिपिए छ भने राम्रै युनिभर्सिटीमा जानलाई तपाईँको एक रुपियाँ पनि पकेटको हाल्नु पर्दैन, त्यो धेरै छ। तर +2मा गएर ब्याचलरमा स्कलरसिपमा जाने भनेको एकदम रियर हो, एकदमै रियर। त्यस कारणले गर्दाखेरि 4 वर्ष घरकै भात खाने, बाबाआमासँगै बस्ने हो। अनि फेरि ब्याचलर पछि एउटा म्याचुरिटी पनि बढ्छ नि त, के गर्ने के नगर्ने पनि थाहा हुन्छ होइन। त्यो एउटा त्यो अब एउटा यो मेरो विचारमा इन्जिनियरिङको विद्यार्थी भन्दा पनि ओभरअल नेपालमा स्नातक पढ्ने विद्यार्थीकै सङ्ख्या कम छ। किनभने अहिले सबैजना के लाग्छ भने यसै पनि विदेश जानु छ हो, किन नेपालमा यहाँ खर्च गर्ने, यहाँको पढाइ त कामै छैन भनिदिन्छन्।
सङ्ख्या घट्या हो। त्यही हो, त्यो कुरा भइरहेछ। तर पढेर जाने मान्छे कुन लेभलमा पुगिरहेछन् अथवा के गरिरहेछन् भन्ने कुरा र 12 पछाडि जाने मान्छेको चाहिँ त्यो कसैले कम्पेयर गरिरहेको छैन, त्यो रियल डेटा दिइरहेको छैन क्या।
त्यसको त कम्पेयरै हुँदैन। तपाईँ एभरेजमा हेर्नुहुन्छ भने
मैले त अस्ति एकचोटि कोसिस पनि गरौँ कि भन्ने भयो।
छैन छैन।
जस्तै यो एनओसी दिन्छ नि, एनओसी दिनेले अब यत्रो वर्षदेखि एनओसी दिँदाखेरि त ब्याचलर लेभल पछिका जाने अथवा +2 छ नि डेटा त, कसले के गर्दैछ आजको दिनमा भन्ने त डेटा सरकारले खोज्यो भने त पाउँछ नि।
हजुर हजुर। अँ हो, पाउँछ।
त्यो फोरकास्ट गरिदिनु एकचोटि भने त।
हो, तर अब उहाँ गएर कसले के पढाएको छ भने त त्यो डाटा नहोला, के पढ्न गयो भने त होला। अब हाम्रो
तर उनीहरूले त चाह्यो भने माग्न त सक्छ होला नि।
त्यो चाहिँ अब भोलिन्टियरली कसैले स्वइच्छाले दिने कुरा होला होइन। अब म क्यानाडा छु, मलाई परराष्ट्र मन्त्रालयले तेरो सबै स्टाटस दियो भन्दा मैले नदिनु पनि सक्छु नि, त्यो त अब बाध्यकारी कानुन रूपमा छैन होइन।
त्यो पनि हो।
अनि अब यदि सबैले
अथवा पढे अथवा पढेनन्, कम्प्लिट गरे कि गरेनन् भन्ने त सक्छ।
होस्, एउटा एक प्रकारको चाहिँ स्याम्पलिङ गर्न चाहिँ सक्छ अथवा
जस्तै यहाँबाट ब्याचलर पढ्न गएको थियो, ब्याचलर नपढेर कुनै एउटा डिप्लोमाको कोर्स पो गरिरहेछ कि होइन, त्यो के हो त भन्ने कुरा त उसले त त्यतिसम्म स्टडी पिरियडसम्मको त पक्कै सक्ला।
त्यतिसम्म केही चाहिँ केही न केही स्याम्पलिङ गर्न सक्छ। फेरि उहाँ पनि क्यानाडामा अथवा विदेशमा पनि उनीहरूको एम्बेसीहरू छ, ठाउँ ठाउँमा कन्सुलेट अफिसहरू हुन्छ होइन, त्यो अप्सनहरू त हुन्छ।
क्यानाडा भन्ने देश त धेरै राम्रो देश है सर।
अब राम्रो केलाई भन्ने भन्ने हो होइन, राम्रो हुँदैन।
अब
अब तपाईँ जहाँ बस्नु भएको छ अब त्यसलाई राम्रो भन्नाले सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाको हिसाबले अब राम्रो मानिन्छ। अनि क्राइमको हिसाबले अब त्यहाँ गनहरूको त्यति इजी एसेस छैन होइन, क्राइमको हिसाबले मानिन्छ। अब अरू अरू च्यालेन्ज पनि छ, मौसम वेदर सधैँ प्रायः चिसो हुन्छ, हिउँ बढी पर्छ, त्यसको अरू अरू च्यालेन्जहरू पनि छन्। अब जब अपर्च्युनिटी वास्तवमा भन्ने भने अरू अमेरिका अथवा अस्ट्रेलिया जस्तो छैन। जस्तो अमेरिकामा पनि समस्या के छ भने अमेरिकामा 30 करोड 32 करोड कति पपुलेसन छ, किनभने एभ्रिथिङ चाहिँ पपुलेसनले नै गभर्न गर्छ क्या इकोनोमिक एक्टिभिटी। क्यानाडाको देश त्यत्रो छ, पपुलेसन हाम्रोभन्दा अलिकति बढी हो नि त, हो 7-4 करोड जति।
मान्छे खाली खाली छन्, घर त टाढा टाढा।
अनि अनि छ अनि ठुल्ठुलो प्रोजेक्टहरू यताउति ठुल्ठुलो इकोनोमिक एक्टिभिटी भयो भने अमेरिकन कम्पनीहरू पनि आउँछन् होला होइन।
अनि
त्यस कारणले गर्दाखेरि अहिलेको हिसाबले चाहिँ जब अपर्च्युनिटी अनि ग्रो गर्ने रुम त हुन्छ नि, त्यो चाहिँ त्यति धेरै छैन। जब अपर्च्युनिटी पनि अब स्मार्ट मान्छेहरूले नेटवर्किङ भएकोले गरिरहेछ, नगरे होइन होइन, तर इजी गोइङ त्यति सजिलो छैन। तर के भने त्यहाँ सेटल भइसकेपछि चाहिँ त्यहाँ हामी कहिलेकाहीँ छलफल गर्दा भन्छौँ, क्यानाडा आएपछि चाहिँ भोकै मर्नु पर्दैन, बिरामी भएर मर्नु पर्दैन भन्ने हुन्छ क्या। एक प्रकारको त्यो सामाजिक सुरक्षा हुन्छ नि, बच्चाहरूको अब स्कुलको फीहरू लाग्दैन, हस्पिटल जाँदा फी लाग्दैन, त्यो खालको छ।
त्यतिको चाहिँ ढुक्क छ।
तर अब अरू धेरै च्यालेन्जेस पनि छ।
हाम्रो लामो कन्भर्सेसन पनि भयो। हाम्रो यो इन्जिनियरको कथा भन्ने त हामीले सुरु गरेको चाहिँ इन्जिनियरहरूसँग कन्भर्सेसन गर्ने अनि केही सिक्ने, अनुभवबाट सिक्ने। अब कोर टेक्निकल कुरा त सिक्नलाई त यसरी बसेर त हुँदैन होइन, कपी कलम लिएरै बस्नु पऱ्यो, मजाले पढ्नु पऱ्यो। तर हामी अनुभवबाट पनि जिन्दगी कसरी जिउने अथवा हाम्रो पाथ के हो, इन्सपिरेसन के हो, भोलिको दिनमा हामी कहाँसम्म पुग्न सक्छौँ भन्ने एउटा ढोका खोल्न नै सक्छ यो संवादले भनेर हामीले यो कोसिस गरेका हौँ। तपाईँलाई यो कस्तो लाग्यो? अनि आज जो विद्यार्थीहरू पढ्दै हुनुहुन्छ, कोही ब्याचलर लेभलमा, +2 लेभलमा अथवा होला मास्टर्स लेभलमा, पिएचडी नै गर्दै हुनुहुन्छ होला, अथवा जियो टेक्निकल अथवा सिभिल इन्जिनियरिङ सेक्टरमा अथवा होइन इन्जिनियरिङ जेमा भए पनि काम गर्न कोसिस गर्दै हुनुहुन्छ भने चाहिँ के कुरालाई चाहिँ हामीले चाहिँ अलिकति बल गऱ्यौँ भने चाहिँ एज अ ग्लोबल करियर अथवा भनौँ न इन्टरनेसनल स्टाफको रूपमा चाहिँ हामी पुग्न सक्छौँ, जसको चाहिँ पे नै हाई हुन्छ, जसको कारणले गर्दा हाम्रो लिभिङ स्ट्यान्डर्ड बढ्छ, सबै कुराहरू चेन्जेस हुनसक्छ नि त। हाम्रो भ्यालु कसैले चाहिँ नेक्स्ट लेभलमा भ्यालु गर्छ नि त। कोही चाहिँ यो इन्टरनेसनल लेभलको एक्सपर्टिज अथवा यो भन्ने कुरा चाहिँ म मेरै घरमा पनि फिल गर्छु क्या। मेरो दाइ चाहिँ इन्टरनेसनल स्टाफ हुनुहुन्छ, उहाँ अहिले यो सेभ the चिल्ड्रेनमा लाओस भन्ने देशमा हुनुहुन्छ क्या। अनि उहाँको अब यहाँ पनि त सेभ the चिल्ड्रेनमा नेसनल लेभलमा पनि त काम गर्ने स्टाफ त हुनुहुन्छ नि। त्यो पे स्केलै धेरै कहाँ कहाँ फरक हुन्छ होइन, हेर्ने नजरै फरक हुन्छ। त्यो भनेपछि त्यो एचिभ गर्नलाई चाहिँ हामीले कस्तो पाथहरू चाहिँ पक्रिने होला, के गर्ने होला भन्ने बारेमा हजुरले भनिदिएर यो इन गरिदिनु पर्यो।
एचिभमेन्टको त अब विचार तपाईँ जुनसुकै सेक्टरमा पनि अब फेरि यस्तो अर्थ नलागोस् कि अब म एकदम सक्सेसफुल भएँ भन्ने होइन, मैले देखेको एक्सपिरियन्स होइन।
होइन, लाइन त तपाईँले देख्नुभयो नि त होइन।
तर कि जुनसुकै सेक्टरमा बिजनेस गर्नुहोस् अथवा तपाईँ अरू आर्ट्स सेक्टरमा जानुहोस् अथवा स्पोर्ट्समा जानुहोस्, I think very very important भनेको चाहिँ डेडिकेसन हो क्या। यो चाहिँ म गर्छु, अब डेडिकेसन त चाहियो नि त। तपाईँ मेरो अब नेक्स्ट स्टेज के, म अब चाहिँ राम्रो युनिभर्सिटीमा पढ्न जान्छु भन्ने भयो भने तपाईँ टपरै हुनु पर्दैन क्या हो। त्यसपछि सर्टेन टुल्सहरू तपाईँले सर्टेन आइडियाहरू तपाईँ हुनु पऱ्यो हो भने तपाईँले चाहिँ अब बिस्तारै नेटवर्किङ गर्नु पऱ्यो हो। जस्तै राम्रो युनिभर्सिटीमा पढ्ने कोही साथीहरू छ भने, सिनियर छ भने अहिले त सोसियल मिडिया छ, कनेक्सन गर्नु पऱ्यो, मेरो ब्याकग्राउन्ड यो, म यो गर्छु भन्नु पऱ्यो। विथिन यहीँ नेपालमा पनि मानौँ जियो टेक्निकल हो भने चाहिँ एनजिएसको सेमिनारमा जाने, कन्फरेन्समा जाने, अथवा अलिअलि यहाँ पनि रिसर्चहरू भइरहेछ, उनीहरूसँग कोलाबोरेसन गर्ने, त्यो नेटवर्कै हो। अलिकति केही राम्रो रिसर्चहरू गर्न, राम्रो भन्दा ब्रान्ड न्यू एकदम पुरै नोबेल पुरस्कार पाउने खालको रिसर्च हुँदैन नि त एप्लाइड साइन्समा त हो, इन्जिनियरिङमा त होइन। बेसिक केही अलिकति इम्प्रुभमेन्ट गर्न सक्ने खालको केही रिसर्चहरूमा पनि इन्भल्भमेन्ट हुने, त्यो एउटा ब्याकग्राउन्ड चाहिँ बनाउने, नेटवर्कहरू बनाउने। अनि त्यो बनाउँदै गयो भने तपाईँको अब कम्युनिकेसन स्किलहरू अलिकति इम्प्रुभ गर्दै जाने। त्यो भयो भने तपाईँलाई राम्रो युनिभर्सिटीमा जानलाई राम्रै एकदम टप जिपिए चाहिन्छ भन्ने पनि छैन। तपाईँले यदि मास्टर्स पिएचडी पढ्ने हो भने चाहिँ प्रोजेक्ट गर्ने बेलामा केही न केही चाहिँ आफ्नो राइटिङ स्किलहरू चाहिँ बढाउनुहोस्। र ब्याचलरमा रिसर्च गरेर रिसर्च पेपरै निकाल्नुपर्छ भन्ने छैन। अथवा कोही ग्रुपहरू यहाँ पनि थुप्रो स्ट्रक्चरको ग्रुप थुप्रो अहिले देखिरहेको छु म, उनीहरूसँग मिलेर केही एउटा दुइटा को अथर जस्तोमा पनि केही रिसर्च पेपरहरू निकाल्न सक्नु, त्यही हुनुपर्छ भन्ने होइन है। फेरि भयो भने तपाईँलाई एक लेभलमा माथि पुग्छ, होइन भने तपाईँले चाहिँ अलिकति आफूले बसेर रिसर्च गर्नु, सेल्फ रिसर्च जस्तो गर्नुहोस्, अथवा आफ्नो विषय के हो त्यसलाई पहिला फाइनल गर्नुहोस्, त्यो विषयमा कहाँ कहाँ रिसर्च भएको छ त्यो प्रोफेसरलाई एप्रोच गर्नुहोस्, डियर प्रोफेसर म यस्तो यसमा रिसर्च गर्न चाहन्छु भन्नुहोस्। तपाईँ 100वटा प्रोफेसरलाई इमेल गऱ्यो भने एउटा दुइटाले रिप्लाई गर्नुहुन्छ होला, जसलाई चाहिन्छ उसले रिप्लाई गर्नुहुन्छ। अनि दुई चारजनाले रिप्लाई गरे पनि कहिलेकाहीँ कसै कसै लिइहाल्नुहुन्छ होइन। भनेपछि एउटा ब्याकग्राउन्ड, अर्को नेटवर्क चाहिँ भेरी इम्पोर्टेन्ट। तपाईँले जस्तै युनिभर्सिटी अफ अल्बर्टामा तपाईँले इमेल गर्नुभयो भने र मेरो पहिलाको प्रोफेसरलाई इमेल गर्नुभयो भने उसले चाहिँ नेपाली भन्ने बित्तिकै "Keshav, do you know him?" भनेर सोध्छ क्या, सोध्छ नि त, किनभने उसले राम्रोसँग चिनेको नेपाली त म हो नि त हो।
हो हो।
भनेपछि तपाईँले चाहिँ जुन युनिभर्सिटीमा जाने हो, जुन ठाउँमा जाँदै हुनुहुन्छ, त्यो ठाउँमा कुनै पहिला स्टुडेन्टहरू राम्रो गरेको स्टुडेन्ट छ भने उसलाई तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने ऊ चाहिँ सबभन्दा राम्रो तपाईँको रेफरेन्स, रेफ्री चाहिँ उसले सबभन्दा राम्रो रेफरेन्स उसले दिन्छ नि त। त्यो नेटवर्क चाहिँ एकदम भेरी इम्पोर्टेन्ट हो। अनि त्यसपछि अर्को चाहिँ भनेको अनेस्टी पनि हुनुपर्छ हो।
इमान्दार त हुनै पर्यो नि।
अनेस्टी चाहिँ हुनुपर्छ हो। कहिलेकाहीँ अनेस्टी भएन भने चाहिँ मलाई थुप्रो साथी विद्यार्थीहरूले चाहिँ एक दिन क्लास लिएको हुन्छ कहिलेकाहीँ भर्चुअल, अनि रिकमेन्डेसन लेटर लेखिदिनु भन्नुहुन्छ, के यति धेरै लेख्नुहुन्छ कि मलाई त विश्वासै लाग्दैन हो।
उही सबैभन्दा जान्ने जस्तो गरेर।
होइन, त्यो भएर यो अहिले मात्रै होइन, तपाईँ रिसर्चमा जाने भने चाहिँ अथवा एकाडेमिक लाइनमा जाने भने चाहिँ अनेस्टी चाहिँ भेरी इम्पोर्टेन्ट। तपाईँ एक ठाउँमा चिप्लाउनु भयो भने चाहिँ तपाईँ कहिले पनि माथि जान सक्नुहुन्न। त्यो डेटा म्यानुपुलेटिङमा होस् अथवा तपाईँको ब्याकग्राउन्डमा होस्, तपाईँले सिभी मिलाउने कुरामा होस्, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। अर्को कुरा चाहिँ धैर्यता चाहिँ चाहिन्छ। तपाईँ नर्मली तपाईँ चाहिँ क्यानाडा मात्रै जान्छु, जुनसुकै कलेजमा जान्छु भन्नु भने तपाईँले आज एप्लाई गर्नुभयो भने भोलिपल्ट सुत्ने बेला एप्लाई गर्नुहोस् कलेजहरूमा, उठ्ने बेला तपाईँको एडमिसन अफर आउँछ। तर तपाईँ, that's true, तपाईँ राम्रो युनिभर्सिटी जानुहुन्छ भने तपाईँ 6-7 महिना एक वर्षको तयारी चाहिन्छ हो, तपाईँलाई धैर्यता चाहिन्छ। अनि फेरि रिसर्च भनेको कुरा चाहिँ it's not the overnight job भन्छ क्या हो।
रिसर्चको बारेमा एउटा मेरो फेरि ठ्याक्कै तपाईँको चाहिँ प्रश्न पनि छ।
त्यो भएर
एकजना व्यक्तिले एउटा रिसर्च मात्रै गरिरहेका हुन्छन् कि प्यारलली दुई चारवटा रिसर्च गरिरहेका हुन्छन्
होइन, अब त्यो दुइटै हुन्छ मेरो विचारमा हो।
भनेको?
कुनैले जस्तै भनौँ न जियो टेक्निकलमा छ भने म चाहिँ अब ल्यान्डस्लाइडको मात्रै गर्छु भन्ने भयो भएर ल्यान्डस्लाइडसँग रिलेटेड रिसर्चहरू मात्रै गर्छन्, अथवा होइन म जियो टेक्निकलमा चाहिँ अब म जियो हजार्ड्स मात्रै गर्छु भन्यो भने जियो हजार्ड्ससँग रिलेटेड मात्रै गरेका हुन्छन्। कतिपयमा चाहिँ मल्टिडिसिप्लिनरी पनि हुन्छ हो, मल्टी इन्जिनियरिङ मात्रै होइन, सोसियल साइन्स पनि मिसाएर गरेका हुन्छन्।
ए
कुनै कुनै अलि सिनियर प्रोफेसरहरू, अलि रिनाउन्ड प्रोफेसरको त 15 20 जना 30 जना 40 जना विद्यार्थी पनि हुन्छ क्या। अनि उसले चाहिँ अरू एसिस्टेन्ट प्रोफेसर राखेर अथवा अरू पोस्टडक भन्छ, पिएचडी गरिसकेपछिको रिसर्चर राखेर उनीहरूलाई सुपरभाइजरहरू म्यानेज गरेर हुन्छ।
ए
उनीहरूले चाहिँ डिफ्रेन्ट खालको, तर अब नर्मली जियोटेक पनि गर्ने, अर्को ट्रान्सपोर्टेसन पनि, अब फेरि ट्रान्सपोर्टेसन जियोटेकको पनि आउँछ नि त हो, त्यो मल्टिडिसिप्लिन हुनसक्छ। तर त्यो चाहिँ प्रोफेसरमा युनिभर्सिटीमा धेरै कुराले फरक पार्छ।
ए व्यक्तिले पनि गर्न सक्यो। मैले तपाईँलाई बिचमै रोकेँ, तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो विद्यार्थीहरूले कसरी तयारी गर्ने भन्ने बारेमा।
त्यही नै, त्यसलाई मैले समराइज भने भने डेडिकेसन हुनु पऱ्यो, कम्युनिकेसनहरू इम्प्रुभ गर्नुहोस्, नेटवर्किङ बढाउँदै जानुहोस्, नेटवर्किङ भेरी इम्पोर्टेन्ट, रेफरेन्स यताउति। अनि सकेसम्म यहीँ बसेर खाली टाइममा केही गर्न सकिन्छ कुनै, जस्तै एकदम इनोभेटिभ रिसर्च पेपर लेख्नुपर्छ भन्ने छैन। कुनै ठाउँमा ल्यान्डस्लाइड गयो भने त्यहाँ किन ल्यान्डस्लाइड गयो भने त्यसको फोटो खिच्ने, म्यापिङ गर्ने, रिकन्स्ट्रक्सन स्टडी गर्ने, सर्टेन एनालाइसिस गर्ने गरेर एउटा सामान्य टेक्निकल नोट्स भन्छ होइन, त्यस्तो पेपरहरू टेक्निकल जस्तो केही रिपोर्ट बनाएर कतै पब्लिस गर्न सक्नुभयो भने चाहिँ त्यसले तपाईँको किन त्यसलाई तपाईँको ट्रान्सक्रिप्टले चाहिँ तपाईँको राइटिङ एबिलिटी कति छ, तपाईँको रिसर्च गर्ने एबिलिटी कति छ, क्रिटिकल थिङ्किङ गर्ने एबिलिटी कति छ, ट्रान्सक्रिप्टले दिँदैन क्या। एटलिस्ट हाम्रो ट्रान्सक्रिप्टले चाहिँ दिँदैन होइन, घोकेर पनि ल्याउन सकिन्छ नि त। तर तपाईँसँग केही रिसर्च पेपर भयो, आफूले गरेको रिसर्च पेपर छ भने त तपाईँको त स्किल त्यहाँ रिफ्लेक्ट हुन्छ क्या, अनि त्यो चाहिँ अलिकति स्ट्रङ हुन्छ है। त्यो भन्दा फेरि सबै मास्टर गर्न जानेले यहाँ बसेर रिसर्च गर्नुपर्छ भन्ने छैन। मैले पनि मास्टर पढ्न जाने मलाई मेरो एउटा कन्फरेन्स पेपर पनि थिएन, एउटा आर्टिकल पनि थिएन, धेरैको हुँदैन हाम्रो उसमा चाहिँ। इभन विदेशमा पनि ब्याचलरमै रिसर्च गरेर थुप्रैले पेपर निकाल्छ भन्ने चाहिँ हुँदैन होइन। तर त्यो इन्भाइरोमेन्टमा बुझ्ने बित्ने चाहिँ बन्न सकिन्छ, त्यो अपर्च्युनिटी यहाँ फेरि छ पनि,
त्यो भयो भने चाहिँ सजिलो हुन्छ पाथवे।
सजिलो हुन्छ।
हस् सर, हजुरसँग एकदम लामो कन्भर्सेसन भयो। अब इन्जिनियरको कथाको यो सेटिङ कस्तो लाग्यो, गफ गर्ने हाम्रो शैली यस्तै नै छ, हामी यसरी नै गफ गर्ने गरेका छौँ तपाईँलाई भनेर, अनि हजुरले यो सेसनलाई इन्ड गरिदिनु पऱ्यो।
धन्यवाद राजकुमारजी। अब यो मैले जस्ट भेरी बिगिनिङबाट त भन्दिनँ, सुरुबाट त भन्दिनँ, तर जस लगभग तपाईँको 30-35 एपिसोडबाट चाहिँ मैले लगभग लगभग टाइम हुँदा अफिसमा काम गर्दाखेरि सुन्ने मात्रै भएर पनि हेरिरहेको हुन्छु होइन। अब यसले चाहिँ पपुलारिटी पनि गेन गर्दैछ होइन। त्यो भएर अब एज अ इन्जिनियर भएको हिसाबले चाहिँ यो यस्तो प्रोग्रामहरू चाहिँ म त फेरि आफू पनि पहिला टेक्निकल लेख्ने नि त, टेक्निकल आएर राइटिङ गर्ने, अनि यो टेक्निकल राइटिङलाई कसैले पनि भ्यालु दिँदैन, कसैले पनि वास्ता गर्दैन भनेर त्यो एडभोकेसी गर्ने मान्छे हो क्या।
हो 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 ए
म जस्तो मान्छेलाई कमसेकम चाहिँ जसलाई चाहिँ केही कुरा भन्नुपर्छ, केही कुरा सेयर गर्नु लाग्छ, त्यस्तो एउटा प्लेटफर्म चाहिँ बन्यो नि त बोल्नलाई।
मलाई पनि त्यो एकदमै चित्त नबुझेको चाहिँ, जस्तै यति धेरै इन्जिनियरहरू हुनुहुन्छ जसले चाहिँ डेभलपमेन्टमा यति धेरै काम गरिरहनु भएको छ, तर उहाँहरूको यदि हामी न्युज मिडियाहरूमा हेर्ने हो, मेजर टेलिभिजनमा हेर्ने हो भने भूकम्प दिवसको दिन एउटा इन्टरभ्यू होइन, अथवा भनौँ त्यस्तै कहिलेकाहीँ कहिलेकाहीँ मात्रै तपाईँको त्यस्तो हुन्छ क्या।
त्यही त,
नभए उहाँहरूलाई स्पेस पनि दिने गरेर जहिले त्यही राजनीतिक बहस राजनीतिक बहस अथवा त्यस्तो हुन्छ नि त।
त्यही त हो। त्यो भएर यो एज अ प्राविधिक हिसाबले चाहिँ एकदम राम्रो प्लेटफर्म हो, राम्रो गरिरहनु भएको छ, तपाईँहरूलाई शुभकामना। र एउटा चाहिँ तपाईँहरूलाई अब सुझाव पनि के छ भने, जति हामी अलिकति सोसियल मिडियामा देखिन्छौँ अथवा जसको अलि राम्रो कनेक्सन छ, कसैले लाइक his good भनेर आउनुभन्दा पनि अलिकति तपाईँहरूले पनि गरिरहनु भएको छ होला, गरिरहनु भएको छ।
हो।
यहाँ यति धेरै नेपालमै बसेर बाहिर राम्रो युनिभर्सिटीमा विद्यावारिधि सकेको भोलिपल्टै फर्किनु भएका, राम्रो कन्सल्टिङमा काम गरेर हो अब नेपालमै बस्छु भन्नुभएको थुप्रो मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ हो, जो चाहिँ त्यति धेरै एक्सपोजर खोज्नु हुँदैन, आफ्नो हिसाबले एकदम राम्रो काम गरिरहनु भएको छ। पुल्चोक क्याम्पसमा जानु भने भेट्नुहुन्छ, अरू बाहिर कन्सल्टिङमा जानु भने भेट्नुहुन्छ, थुप्रो अर्गनाइजेसनमा त्यस्तो मान्छेहरू तपाईँ छन् हो। त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरूले अलिकति एक्सपोजर गराइदिनु भयो भने हो, धेरै मान्छेहरू, धेरै इन्जिनियरहरू यहाँ बस्ने वातावरण पनि भन्छ क्या हो, उहाँ जस्तो मान्छे त नेपाल आउनुभएको छ भन्ने हुन्छ, अथवा बाहिरको मान्छे पनि आउनु भन्ने हुन्छ, उहाँहरूलाई एउटा रेस्पेक्ट पनि हुन्छ क्या हो।
हो नि, हो, हामी त्यो कोसिस पनि गरिरहेका छौँ।
हो, त्यो चाहिँ एउटा गर्नुभयो भने, गरिरहनु भएको छ, त्यो एउटा गर्नुभयो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्छ।
यसमा चाहिँ दुई खालको क्या, हामीले त्यो जस्तै इन्ट्रोभर्ट एक्सट्रोभर्ट भन्छ नि, अब कोही इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ अनि त्यो एक्सेप्ट हुँदैन होइन, त्यो पनि छ फेरि।
त्यो त हुन्छ, त्यो त हुन्छ, त्यो त हुन्छ।
त्यो कोसिस गरिरहेका छौँ हामी, त्यो पनि तपाईँले भन्नुभएको सुझावलाई पनि हामी फेरि पालना गर्छौँ।
र प्लस भविष्यमा यो प्रोग्रामलाई कुनै हिसाबले अथवा तपाईँ कुनै हिसाबले मैले गर्न सक्ने सहयोग अथवा कुनै तपाईँले खोजिरहनु भएको कुनै एक्सपर्टलाई रिकमेन्ड गरेर अथवा कुनै हिसाबले मैले गर्ने छ भने चाहिँ हो, थाहा छैन कति हुन्छ, त थाहा छैन, त्यस्तो छ भने चाहिँ
यो त अनसिन नै भयो, अहिलेसम्म हामीले पनि थाहा भएको छैन। अब हामीले चाहिँ यसलाई कसरी सोचिरहेछौँ भने हामी इन्जिनियरको कथा भन्ने कुरा चाहिँ नेपालमा चाहिँ लगभग हुने रहेछ भन्ने कुरा त थाहा भयो, अनि चाहिँ मान्छेलाई ठिक लाग्ने रहेछ, किनभने आफ्नै डोमेनमा बसेर कुरा सुन्ने पनि हुँदो रहेछ भनेपछि यो इन्जिनियर्स स्टोरी किन नहुन्ला त?
त्यस्तो भयो भने चाहिँ म गरेँ।
अथवा क्यानाडामा बस्ने एउटा चाहिँ प्रोफेसर जसको चाहिँ एउटा फरक कथा होला नि, उहाँ कहाँबाट आउनुभएको के होला भन्ने त्यो स्टोरी पनि होला। र यसलाई चाहिँ भोलिको दिनमा चाहिँ एज अ पब्लिक डोमेनमा अहिले त इन्टरनेटको एक्सेस छ, कसरी हुनसक्छ क्यानाडामा बस्ने नै मान्छेले उतै चाहिँ एउटा सेसन गरेर हालेर हुन्छ कि उसको चाहिँ टेक्स्ट फर्मेटमा इमेज फर्मेटमा गरेर हुन्छ कि वेबसाइट डेभलप गरेर त्यो लाइनबाट चाहिँ गर्न सकिन्छ कि भन्ने पनि एउटा हाम्रो चाहिँ सोच छ। अब त्यो हेरौँ, त्यो त के गर्न सकिन्छ। तर तपाईँले समय दिनुभयो, आइदिनु भयो, तपाईँको एउटा स्टोरी लाइन लोकसेवाकोदेखि लिएर पढाएकोदेखि लिएर चाहिँ अहिले तपाईँको भिजिसीमा काम गर्नेको सम्पूर्ण कुरा सुन्न पाइयो। एकदमै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै आभार छ।
Thank you.